नयाँ प्रडक्ट हो, मान्छेहरूलाई थाहा छैन। अनि हामीले चाहिँ सलोनहरू टार्गेट गर्नुको रिजन पनि कस्तो थियो भन्दाखेरि जति प्रिमियम सलोन भने पनि मेन्सको लागि एक्सक्लुसिभ प्रडक्टै छैन होइन।
छैन।
अनि त्यहाँपछि अब फिमेलहरूको लागि भन्यो यति धेरै अप्सन हुन्छ होइन, कलर हेयर कलरदेखि लिएर सबै कुराको यति धेरै।
हो हो नि ब्रो। इनफ्याक्ट राम्रो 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 सलुन देख्यो भने पनि मलाई यो त केटीहरूलाई हो क्या, महँगो होइन केटीहरूलाई हो क्या जस्तो लाग्छ, तर मेन सलुन हुन्छ क्या।
महँगै होला।
हो, अनि
अहिले त युनिसेक्स सलुन भन्छ नि त।
अँ तर डर लाग्ने यार त्यस्तोमा जानलाई ब्रो,
युनिसेक्स सबैतिर हो।
दाइ
त्यो फियर छ क्या हुन्छ नि।
त्यही हामी यहीँ 50 रुपियाँ 100 रुपियाँ ल्याएर जाने बानी लागेको छ अनि कहाँ।
होइन त्यो सलुनमा अरूभन्दा पनि टाउकोमा थप्पड हान्दैन नि त, हामीलाई त टाउकोमा थप्पड हान्नु पऱ्यो नि त ब्रो, प्लाट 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 हानेपछि बल्ल कपाल काटेको भने जस्तो हुन्छ नि त ब्रो।
अहिले त तपाईँले त्यो नुहाइदिन्छ नि त।
गो there क्या, किनकि त्यो अनि
केटाहरूको हेर्नु त दाइ, केटाहरू भित्ता मुत्नु हुँदैन, टोइलेटमा भित्ता मात्रै हुन्छ क्या मुत्नुलाई।
भित्तामा नि हो नि।
भित्तामा यत्रो ढल निकालिदिन्छ, त्यहीँ मुत्यो क्या, अनि चल्दैन नि।
अँ अझ लेखा पनि हुन्छ, कृपया खुट्टा उचाल्नु होला नि, तिमीहरू त कुकुरै त हो नि भन्ने
त्यही भएर केटाहरूलाई चाहिँ हेर भित्ता मुत्नु हुँदैन भन्छ, यता भित्ता मात्रै दिएको छ क्या टोइलेट भनेर माएर एउटा भित्ता बनाइदिन्छ, पर्खालाई मुतेर आइदिनु पर्ने क्या, 5 रुपियाँ तिर्नु पर्ने अझ कसम।
हो नि, हामीलाई त हो हो नि त। अनि अब आएको बेलामा अरू केटीहरू च्वाक देखेर ओ यहाँ त केटीहरू आउँदो रहेछ यार भनेपछि नेक्स्ट टाइम ऊ एक्लै पनि त आउँछ नि होइन।
वाइल्ड छ नेपाल।
यहाँ त विभिन्न तरिकाहरू छ नि ब्रो सेल्सको हो नि।
मार्केटिङ ए धेरै राम्रो राम्रो।
अनि त्यही भएर यो चिजहरू गर्दाखेरि चाहिँ भनिहाल्ने ब्रो, म मार्केटिङ गुरु हो क्या।
टिपन टिप किन टिपेको टिपन?
तिमीले त गुरु दक्षिणा दिनुपर्ने यहाँ, के भन्दैछ बुढो टाइपको छ तिम्रो बिजनेस कुरा गरेर हामीलाई त बालै छैन नि, हामीलाई त फ्रीमा आइरहेको छ नि, हामीलाई त के छ पोस्टर टालिदिने बनिगयो एउटा होइन।
हाम्रो एपिसोड पनि बनिगयो एउटा।
तर होइन उसले कवितै लेखिदिन्छ नि ब्रो तिम्रो स्ट्याटसमा हुन्छ नि, हिँड्नु होला आफ्नो लेन लेन प्रयोग गर्नुहोस् भ्यानिटी मेन भन्ने होइन। न्यु रोडमा बन्ने भयो ठुलो लेन प्रयोग गर्नुहोस् भ्यानिटी मेन टाइपको दिँदैन के त, एनिथिङ is possible man होइन हो नि ब्रो।
राम्रो छ है, राम्रो छ है। यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो नयाँ श्रृङ्खला सिजन 6 श्रृङ्खलामा सबैलाई फेरि तपाईँहरूलाई स्वागत छ। हामी फेरि प्रस्तुत भइसकेका छौँ त्यही पुरानो सो लिएर। सदा झैँ हामीसँग हुनुहुन्छ मिस्टर उत्सव सापकोटा।
सो सदा चाहिँ मलाई थाहा छैन आज कुन एपिसोड हो।
आज हाम्रो एपिसोड नम्बर 22 रहेको छ।
ओफ दामी भयो
एपिसोड नम्बर 23 हुनुपर्ने थियो, तर हामीले यो हप्ता भिडियो हालेनौँ, त्यही भएर सरी गाइज, माइन्ड नगर्नु होला।
त्यही भने।
हामी सिजन सकेको होइन होइन।
तर योपालि कसैले मेसेज पनि गरेको छैन, के हुँदैछ हाम्रो भ्युवर्सहरूलाई?
मलाई त मेसेज गरेर सिजन सके के हो भनेर मेसेज गरेर सिजन सकेको छैन।
ए ओके ए ओके
अब मेसेज त अर्को हप्ता भिडियो हाल्दा आउँछ नि त, गाली आउँछ नि, तिमीहरू कन्सिस्टेन्ट छैनौ चुतियाहरू भनेर धेरैले गाली गर्छन्।
त्यही भने
र यसैका साथ आज हामीसँग हुनुहुन्छ हाम्रो sponsor. This episode is sponsored by Vanity Men. र हामी आज हाम्रो भ्यानिटी मेनको साउसँगै कुरा गर्न जाँदैछौँ।
Mister Samip Kafle,
ताली पड्काउन मुलाई के हो,
Thank you so much for having me दाइ।
welcome bro, welcome. के छ, कस्तो लागिरहेको छ दादालाई गेस्टकोमा बस्दाखेरि?
ठिक छ दाइ, ठिक छ दाइ, राम्रो लागिरहेछ।
त्यहाँ बसेर खालि गेस्टले भ्यू चाहियो एङ्गल चाहियो भनेर आज आफै बस्दा कस्तो फिल भइरहेछ?
हो
ठिक छ दाइ, रमाइलो भइरहेछ, लागिरहेछ दाइ, बिस्तारै भइरहेछ।
अँ लाइफमा केही अचिभ गरे जस्तो लागिरहेको छ तिमीलाई? होइन हो त्यस्तो हो नि ब्रो।
चिलपिलमा आउन पायो तिमीले खुसी होला होइन,
अनि ब्रो
हो दाइ, Thank you so much दाइ, thank you for having me.
welcome तिमीलाई।
त्यत्रो झोलाहरू फ्रीमा दिँदा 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 बल्ल चान्स पाएको होइन ब्रो, होइन त? मान्छेलाई कति कष्ट छ यहाँ आउनलाई ब्रो।
कति हेर कति कति मान्छेले कति मेसेज गर्छन् हामीलाई आउनु पऱ्यो भने, तिमीलाई हामी यत्तिकै बोलाएर छौँ। अब स्पोन्सर के पैसा बढाउने हो कि के हो के हो?
त्यही भने त्यही भने। अनि के छ ब्रो, अरू के हुँदैछ, अनि के छ खबर?
आजको एपिसोडबाट समीसँग हामीले 1 लाख रुपियाँ उठाउनुपर्छ होइन?
अँ आजको एपिसोड त एकदम 1 लाख उठाउने नै हो जसरी नै।
1 लाख उठाउने अलिकति कति बोल्छ त्यही अनुसार पैसा उठाउँदै जानुपर्छ।
1 लाख आइदर भ्युजबाट अथवा चाहिँ स्पोन्सरबाट, which ever comes first होइन त?
Okay दाइ,
त्यो हो।
बोल नि त, बोलाउ क्यामेरा पछाडि खुब बोल्दा त क्या हो भनेर। ल के छ के छ, welcome.
यत्तिकै त के बोल्ने हो र?
ए इन्ट्रोडक्सन पुगेन? इन्ट्रोडक्सन हाम्रो भ्यानिटी
अनि ठिक छ दाइ,
योभन्दा कति दिने नि?
मेन नेपालको पहिलो मेन्स ग्रुमिङ प्रोडक्ट
अँ नेपालको पहिलो हो नि ब्रो
फर्स्ट नै हो दाइ।
त्यो, यो चाहिँ
बियर्डो आएको थियो एउटा होइन, तिमीले गर्नुभन्दा अगाडि
त्यो चाहिँ इन्डियन भयो,
त्यो
बियर्डो आएको थियो
इन्डियन हो, इन्डियन
इन्डियन ब्रान्ड हो त्यो,
होइन? त्यही त
ब्रान्ड हो त्यो।
तर नेपालमै बनेको, नेपालकै नेपाली छोरोले नै खर्च गरेर बनाएको होइन।
हजुर
त्यो
हो,
गोर्खालीको छोरोले
गोर्खालीको प्रडक्ट चाहिँ भ्यानिटी मेन होइन ब्रो?
हो दाइ।
ल त्यसको लागि कङ्ग्रेचुलेसन्स। अब सेल्स जस्तो भए पनि एउटा नयाँ चिज सुरु गरेको छ ब्रो, होइन?
Thank you so much दाइ। हजुर
सो यति भन्दै आजको एपिसोड हामी
यही गर्न चाहन्छु। Thank you very much gift partner, gift.
Gift partner, त्यही भने उसलाई आज गिफ्ट पार्टनर छ कि छैन?
किन कम्पनी नै उसलाई दिने नि त हामी के हो आज त, किन सामान मात्र दिने, कम्पनी उसकै आज।
ए अँ त्यही त। अनि के के चल्दैछ ब्रो, कस्तो के हुँदैछ सेल्सहरू के छ
ठिक छ दाइ, भइरहेछ दाइ। सेल्स भन्दा पनि मेरो चाहिँ फोकस अहिले मार्केट पेनिट्रेसनमै छ होइन।
है?
अब तपाईँको लाइक बिस्तारै आउटलेट्सहरू पनि अब सलोन्सहरू हाम्रो 20+ भइसक्यो।
मैले तिम्रो स्टोरीहरूमा देखिरहेको थिएँ तिमी एउटा कुन
अनि हजुर अब चाहिँ जता जता हुन्छ लाइक ब्रान्डिङ गरेर अब नयाँ प्रडक्ट हो, मान्छेहरूलाई थाहा छैन। अनि हामीले चाहिँ सलोनहरू टार्गेट गर्नुको रिजन पनि कस्तो थियो भन्दाखेरि जति प्रिमियम सलोन भने पनि मेन्सको लागि एक्सक्लुसिभ प्रडक्टै छैन होइन।
छैन हो
अनि त्यहाँपछि अब फिमेलहरूको लागि भन्यो यति धेरै अप्सन हुन्छ होइन, कलर हेयर कलरदेखि लिएर सबै कुराको यति धेरै।
नि ब्रो। इनफ्याक्ट राम्रो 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 सलुन देख्यो भने पनि मलाई यो त केटीहरूलाई हो क्या, महँगो होइन केटीहरूलाई हो क्या जस्तो लाग्छ, तर मेन सलुन हुन्छ क्या।
महँगै होला
हो,
अहिले त युनिसेक्स सलुन भन्छ नि त।
अँ तर डर लाग्ने यार त्यस्तोमा जानलाई ब्रो,
अनि युनिसेक्स सबैतिर हो
आउँदै
त्यो फियर छ क्या हुन्छ नि।
त्यही हामी 50 रुपियाँ 100 रुपियाँ ल्याएर जाने बानी लागेको छ अहिले कहाँ।
होइन त्यो सलुनमा अरूभन्दा पनि टाउकोमा थप्पड हान्दैन नि त, हामीलाई त टाउकोमा थप्पड हान्नु पऱ्यो नि त ब्रो, प्लाट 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 हानेपछि बल्ल कपाल काटेको भने जस्तो हुन्छ नि त ब्रो।
अहिले त तपाईँले त्यो नुहाइदिन्छ नि त।
नुहाएर मजै आउँदैन नि त्यो ढङ्ग ह्यामल नहानी हुँदै हुँदैन नि।
है तेरिका त्यही त नुहाउँदा मसाज गरिदिँदो रहेछ है अहिले चाहिँ, त्यो चाहिँ रमाइलो हुँदो रहेछ क्या।
ए कहाँ?
मसाज गर्नु जिउ मसाज होइन क्या बुढा, टाउको मात्रै क्या, टाउकोमा मसाज चाहिँ दामी हुँदो रहेछ, त्यो चाहिँ मजा आउँदो रहेछ।
ए ए ए
ए ल सोध्दै भन्नु भन्नु भन न, Continue continue.
त्यही हो। अनि त्यहाँपछि त्यही अब जति प्रिमियम सलोन भने पनि मेन्सको लागि चाहिँ एक्सक्लुसिभ प्रडक्टै छैन, हारी जिती त्यही एउटा दुइटा प्रडक्टमा जुन फिमेलहरूको लागि युज भइरहेछ त्यही नै।
त्यही नै हो।
अनि त्यहाँपछि मैले चाहिँ अब सलोनहरू टार्गेट गर्नुको रिजन चाहिँ यसो सोच्दै जाँदाखेरि अब तपाईँको हुन्छ नि अब त्यत्रो पैसा तिरेर अब प्रिमियम सलोनमा त यो नर्मल हाम्रो सलोनको प्राइसभन्दा पनि 3 टाइम्स 4 टाइम्सै हुन्छ।
अँ यार
अनि त्यो प्राइस तिरेर मेन्सहरू केटा मान्छे पनि त्यहाँ कपाल कटाउन गइरहेछ, सो उहाँहरूलाई पनि एउटा केही एक्सक्लुसिभ फिल होस् न होइन, मेरो लागि पनि केही छुट्टै प्रडक्ट युज हुन्छ, हाम्रो लागि पनि छुट्टै एउटा केही छ भन्ने फिल होस् भन्ने हिसाबले पनि अनि सलोनहरू गर्दै गएर सबैतिरबाट फिडब्याक राम्रो छ दाइ।
हो त्यही त। अहिले जेनरली युज भइरहेको चाहिँ जस्तो केटीकै प्रडक्टहरू फिमेल ड्रिपलाई कन्सन्ट्रेटेड
अनि फिमेल भन्दा पनि दाइ लरियल हो, अब म्याक्सिमम् सलुनहरूमा युज हुने भनेको व्याक्स, लरियलकै व्याक्सहरू युज हुन्छ। तर लरियल गार्नियर भनेको हाम्रो मेन्सको लागि बनाएको ब्रान्ड होइन नि त, सब क्याटेगोरी हो मेन्स होइन।
होइन नि, सब क्याटेगोरीमा। ओके अँ
अनि मेन्सकै लागि भनेर स्पेसिफिक चाहिँ एउटा एक्सक्लुसिभ उहाँहरूलाई पनि फिल होस् भन्ने हिसाबले चाहिँ मैले त्यसरी मार्केट
त्यो हिसाबमा। सो तिमीले लाग्छ नि, मतलब केटालाई मतलब लाग्दैन त, अरूलाई थाहा हुन्छ नि त अब त्यो
तर केटाहरूलाई मतलब लाग्छ जस्तो लाग्दैन मलाई खास त। होइन त्यो त सलुनमा जाने यस्तो नर्मल मान्छेलाई थाहा नै हुँदैन जस्तो लाग्छ यस्तो कुराहरू गर्ने, त्यो नलेजै हुन्छ जस्तो लागेन क्या मलाई त।
अहिलेसम्म नभएर हो दाइ होइन, अहिलेसम्म नभए। अब यो कस्तो हो भन्दाखेरि तपाईँको चाहिने चाहिने यो बिना मरि नै हाल्यो टाइपको प्रडक्ट होइन नि त होइन, तपाईँको भएपछि त युज गर्ने हो होइन।
गर्ने हो नि त।
अप्सन्सहरू चाहियो, अब केमिकल फ्री अप्सनहरू तपाईँको अब अझै पनि अब तपाईँको एक दिन पार्टीमा जानलाई हेयर स्प्रे सेयर स्प्रे लाएर अब हुन्छ नि थाहा छ कपाल बिगार्छ होइन, त्यही पनि अब
तै पनि
पार्टीको लागि त
लाउने किन त अप्सन छैन नि त।
पार्टीको लागि,
पार्टीको 2 घन्टा राम्रो देखिनलाई सेक्रिफाइस गरिदिन्छ।
त्यही पनि अरूको बेको लागि क्या।
पहिले पहिले हाम्रो त्यो बच्चा बेलामा रिकी मार्टिन हुने यस्तोमा एकदम जेल लाएर यति मात्रै
अँ रिम्ची मार्टिन, रिम्ची
हो, अझ त्यो रङ्गी चङ्गी जेलहरू पाउँथ्यो नि पहिला, हरियो निलो रातो।
क्या, ब्राइल क्रिम स्राइल क्रिम चल्थ्यो नि त पहिला त,
हो,
रिकी मार्टिनलाई पत्रिकामा रिम्ची मार्टिन लेखाएको थियो, त्यही भएर जहिले म रिम्ची मार्टिनै भन्छु क्या।
रिम्ची मार्टिन।
रिम्ची मार्टिन रे ल नेपाली पत्रिकामा क्या, अब खतरा क्या हो गोमा।
अनि यो केटाहरूको यो जस्तै प्रडक्टहरू महँगो हुनु कारण चाहिँ के जस्तो लाग्छ तिमीलाई?
महँगो भन्नाले मेरोमा चाहिँ कस्तो हो भन्दाखेरि दाइ,
जस्तै अलिकति हायर हुन्छ नि, तिम्रो त महँगो छैन है फेरि भनिदिएको छु यहाँ चाहिँ, जस हुनु चाहिँ युजली
महँगो चाहिँ अब दाइ एक त इन्टरनेसनल भएपछि अब त्यो बाहिरको ट्याक्सेस स्याक्सेस यताउतिले महँगै हुन्छ होइन।
अँ बाहिर फरेन प्रडक्ट भएपछि ल्याउँदाखेरि भन्सार सन्सार यताउति ड्युटी तिर्दाखेरि होइन।
ल्याउँदाखेरि भन्सार संसार यताउतिले महँगै पनि हुन्छ। एउटा ब्रान्ड भइसकेपछि यसै पनि प्रडक्टहरू अलिकति प्रिमियम सेगमेन्टमै परिहाल्छ, महँगो भइ नै हाल्छ।
ओके
अनि त्यही हो, मैले चाहिँ अब लाइक नेपालीहरूलाई पनि अब कुनै कुनै नेपाली ब्रान्डहरू अब तपाईँको नेपाली प्रडक्ट पनि अब नेपाली हो सपोर्ट गरौँ भनेर पनि अब नर्मल प्रडक्टकै प्राइस एकदम दाम सुनेर नकिनौँ नकिनौँ हुन्छ नि त। सो मैले चाहिँ अब हुन्छ नि अलि राम्रै बजेट भएको मान्छेलाई पनि के अरे धेरै सस्तो नलागोस् र मिड रेन्ज बजेट भएको मान्छेले पनि अलिकति आफ्नो बजेट पुस गर्छु भन्दाखेरि राम्रै प्रडक्ट युज गर्न पाउन् होइन, केमिकल फ्री।
फरक पनि पर्ला नि त ब्रो, जस्तो लरियलकै प्रडक्ट युज गरेर बाहिर निस्किँदा र होइन भ्यानिटी मेनको टक्क लाएर सलुनबाट बाहिर निस्किँदा त मान्छेले पनि अलिकति त फरक त पर्ला नि त। एक केटीवाला प्रडक्ट लाग्छ यार मैले भन्दाखेरि त होइन।
त्यो चाहिँ कस्टमरको फिडब्याक हो दाइ, अब त्यो चाहिँ
लरियल लाएर हेर्दै
के मतलब मान्छेलाई त्यो केटीको स्याम्पूले फरक पर्दै पर्दैन नि, हामी पनि त्यही त गर्छौँ के, सनसिल्कै लाउने हामीले पनि डबै लाउने हो
हजुर
होइन कता कता फेमिनिन साइड क्लिक हुन्छ कि होइन, थाहा
भन्ने नै हो नि त होइन।
त्यही त।
हुँदैन नि त।
स्याम्पूले
अँ स्याम्पूले क्या आवाजै अहिलेसम्म आवाज के भयो मेरो आवाज भन्ने टाइपको क्या।
लिरी ला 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 जस्तो भएको
अँ ल ल ल अँ टक्क सलुनबाट बाहिर निक्लिँदाखेरि पनि हो सरी भन्ने टाइपको हुन्छ नि। टक्क भ्यानिटी मेन लाएर बाहिर निक्लिँदा ओइ मा हो भन्ने टाइपको हुन्छ नि।
होइन, म्यानली भएर निस्किने क्या।
अँ अँ तैँले मैले के लाग्छ थाहा छ तँलाई भन्ने टाइपको क्या।
तर यस्तो दारी सारी लाउँदा चाहिँ हुन्छ होला।
फरक परिहाल्छ नि ब्रो। लरियलको प्रडक्टहरू तिमीले व्याक्सहरू दारीमा लाउँदाखेरि त त्यो अब बास्नै एक त फर्स्ट अफ अल त्यो हाम्रो लागि बास्ना र फिमेलको लागि बास्नै फरक हुन्छ नि त।
पर्छ पर्छ दाइ।
त्यो दुइटा पर्फ्युमहरू पनि बास्नाहरू अर्कै अर्कै हुन्छ नि।
हो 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 हो।
हाम्रो मोर अफ कस्तो म्यानली डार्कर अलिकति मस्क टाइपको हुन्छ, केटीहरूको चाहिँ फ्लावर टाइपको होइन, फ्लावरी फ्लावरी टाइपको हुन्छ।
म्यानली म्यानली पसिना पसिना गनाउने स्ट्रङ।
अब त्यो फ्लावरी फ्लावरी भएर हिँड्दा त बाटोमा कसैले गन्दा नि गन्दैन ब्रो केटाहरूलाई होइन। हल्का के लाग्यो ब्रो भन्दा मेरो हुन्छ नि अब डिओड्रेन्ट नै कस्तो भन्दाखेरि पसिना फ्लेभरको डिओड्रेन्ट क्या अब होइन,
त्यही भनेको त पसिना पसिना टाइपको क्या, अलिकति अमिलो
अमिलो टाइपको क्या पान पसल।
पान पसलमा पाउनेवाला।
त्यो 100 रुपियाँ प्याकेट पाउँछ नि, त्यो नाइस हुन्छ, तर त्यो एकदम युजफुल हो।
तर जस मेनको लागि भनौँ न केटा मान्छेको लागि एकदम फोकस नै गरेर रिसर्चै गरेर केटाको स्किनदेखि लिएर दुनियाँ होइन हेरेर।
हो दाइ।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity Men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
ल सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि चाहिँ एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको छ। यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रोडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men. फरक छ होला नि केटा र केटी कपाल होइन, जस्तो के हो?
अब हेयर यस्तो हो दाइ, हामीले इन जेनरल बनाउने हो होइन, जस्तो अल हेयर टाइप भनेर।
दामी कुरा
अब मैले मेरोमा चाहिँ के छ भन्दाखेरि मसँग अब त्यस्तो ठुलो टेक्नोलोजी, मलाई चाहिँ जस्ट एउटा इच्छा लागेको कुरा हो यो होइन।
ओके,
किनभने मैले पनि यो कसरी सुरु गरेँ भन्दाखेरि तपाईँको अब लाइक सेल्फ केयर अनि बियर्ड चाहिँ it was something I was always passionate about.
तिम्रो आफ्नो पनि दारी टक्क छ होइन?
अनि त्यही त, अनि त्यहाँपछि मेन्सको लागि चाहिँ कहिले पनि अप्सनै थिएन कि
चिटिक्क सफासुफ गरी
त्यही त,
होइन। मैले चाहिँ के गर्थेँ भन्दाखेरि पर्सनली अब दाइले भन्नुभयो जस्तै बाहिरबाट कोही आफ्नो आफन्त रिलेटिभहरू आउँदै हुनुहुन्छ भने उहाँसँग प्रडक्ट मगायो, त्यो कति टिक्छ दाइ, 2-4 महिना होइन, 2-4 महिना टिक्छ,
त्यही त यार। अनि युज गर्नलाई पनि डर लाग्छ नि
तिम्रो
त्यही
ब्रो,
2-4 महिना, मेरो दारीमा त के गर्नु, 2-4 महिना पनि टिक्दैन।
त। अनि 2-4 महिना त्यही त, हो हो हो, त्यही त।
अनि युज गर्न डर लाग्छ नि ब्रो, सिद्धियो भने भन्ने हुन्छ नि त होइन। अनि त्यसपछि what next?
अनि त्यहाँपछि फेरि अब को आउँछ भनेर कुरेर बस्नु बाहेक अप्सन
त्यसपछि फोहोरी
त्यसपछि फेरि चाया जुम्रा होइन, अनि
छैन।
आम्बो जुम्रा त पर्दैन।
अनि
चाया जुम्रा ब्रेकअप, त्यही त हो नि ब्रो होइन त?
त्यहाँपछि मलाई चाहिँ यो काम अनि त्यही भएर लाइक त्यो बेलादेखि त्यसरी बाहिरबाट प्रडक्टहरू मगाउँथेँ। अनि एउटा आफ्नै एउटा मेन्स ग्रुमिङ ब्रान्ड लन्च गर्छु, आफ्नै एउटा प्रडक्ट लाइन इन्ट्रोड्युस गर्छु भन्ने चाहिँ मैले लाइक आजभन्दा 7-8 वर्ष अगाडिदेखि मेनिफेस्ट गर्थेँ
सही हो ब्रो,
यसलाई मैले
कि त्यो कुरा चाहिँ।
सही हो,
चिनेकै कति वर्ष भइसक्यो भने दाइ धीमन्तहरू त्यो युएसको भिसा लाग्ने बेलामा बसेर उसले त्यतिखेर दाइ म एक दिन लिएर आउँछु
थुप्रै वर्ष भइसक्यो।
सही हो ब्रो।
धीमन्त चाहिँ मेरो भान्जा पर्छ,
बियर्डको प्रडक्ट भनेर थियो भान्जाहरूको।
ए हो, ए ओके,
अनि ठ्याक्क उसले चिनाइदिएको थियो कि उसले इन्ट्रोड्युस गर्यो, ऊ ठ्याक्क जानु अगाडि
अनि त्यतिखेर भनेको थियो उसले दाइ म बियर्डको ल्याउनु सोध्दैछु भनेर। त्यतिखेर कुन जमानामा क्या अब
लाइक 7-8 इयर्स, त्यो त 8 वर्ष अगाडि।
सही हो,
अनि मैले यो नाम पनि भ्यानिटी मेन आजभन्दा 8 वर्ष अगाडि सोचेँ हो कि
त्यतिखेरै
नाइस।
लाइक त्यति बेलादेखि मलाई लाइक हुन्छ नि एउटा एकदमै एउटा मेन्स ग्रुमिङ ब्रान्ड चाहिँ आफ्नै एउटा, किनभने नेपालमा छँदा पनि छैन होइन। अनि त्यो बेलादेखि ल्याउँछु भन्ने सोच थियो। अनि बिस्तारै अब टाइम वेन्ट बाई, अनि ग्रेजुएसन पनि सक्यो, ब्याचलर सक्यो। त्यहाँपछि चाहिँ अब कि जब गर्नु पऱ्यो, जुन गर्न मन थिएन, विदेश त झनै जान मन थिएन। अनि त्यहाँपछि एक दिन यतिकै छतमा खानासाना खाएर छतमा डुलिरहेको बेलामा ड्याडसँग कुरा गरेँ मैले, होइन म विदेश जाने भन्यो भने पठाउनुहुन्छ भनेर भने, उहाँले पठाउँछु भनेर भन्नुभयो। यति यति खर्च लाग्छ के छ भनेर भने, लागोस् न त के भयो त, तिमीहरूकै लागि कमाएको, आफ्नो फ्युचर राम्रो बना, राम्रो पढ, मेहनत गर, त्यसकै लागि त कमाएको हो भन्नुभयो।
त्यस
अनि त्यहाँपछि चाहिँ मैले मलाई जान मन छैन, मसँग यस्तो प्लान छ, I want you to invest त्यो पैसा यता होइन, मेरो आइडियामा इन्भेस्ट गर्नु भनेर भने।
सही हो, सही हो,
अनि त्यहाँपछि के भन्नुहुन्छ भनेर सोचिरहेको थिएँ। Next thing he did was he gave me a thumbs up and said go for it.
Okay.
अब डर लाग्यो कि दाइ, एकैचोटि मानिदिनु भयो घरमा, नत्र अलिकति रोइ
त्यो हो यार, हो नि, हो।
अलिक स्ट्रगल हुनु पऱ्यो नि होइन केही कुरालाई होइन।
कराई गर्नु पऱ्यो भने अलि मजा आउँथ्यो होइन, एकैचोटिमा मानिदिनु भयो कि।
इस चीज का त कोही जवाबै नहीं मेरे पास भने जस्तो क्या हो।
अनि एकैचोटिमा मानिदिनु भयो।
अनि त्यहाँपछि चाहिँ अब चाहिँ it was completely up to me नि त। 7-8 वर्षदेखि सोचिरहेको छु, अब गरौँ नगरौँ भन्ने अप्सनलाई पनि अब त कम्प्लिटली मेरो हार्डवर्कमा मात्रै डिपेन्ड भयो नि त, किनभने ड्याडले पैसा लगाइदिन्छु भनिसक्नु भयो।
घरमा त्यस्तै हुन्छ नि ब्रो, साथीहरूसँग म घुम्न जान्छु है भनेर भन्दा हुन्छ जा भन्दा के लफडा छ है अब केटा, म त आउँदिनँ यार यहाँ घरमा लास्ट शङ्कास्पद भयो एकैचोटि क्या अब मुस्ताङ
हुन्छ भन्ने होइन,
त्यही त, त्यो हुँदा चाहिँ एकछिन चाहिँ गर्छु गर्छु भनेर भन्दा पनि एकैचोटि मानिदिँदाखेरि चाहिँ ला अब चाहिँ गरौँ नगरौँ, अब त डुब्यो भने त
जान्छु भन्दा हुन्छ जा टाइपको क्या, बाइकमा जानला हुन्छ जाऊ। अँ अँ विदेश जाने चान्स
सम्पत्ति
भन्ने हुन्छ।
छ कि छैन मेरो भन्ने टाइपको क्या।
सम्पत्ति गयो।
अँ तर ब्रोलाई 7 years down the line तिमी त्यसपछि आएर अहिले रिग्रेट छ कि छैन विदेश नगएको?
छैन दाइ, छैन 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 दाइ, छैन।
छैन? तिमीलाई हिउँसिउँ खेल्न नपाएको रिग्रेट छैन?
छैन दाइ, छैन। चन्द्रगिरीमा हरेक जाडोमा परिहाल्छ दाइ, हिउँै खेल्न नपाएको
अँ टक्क गाडीमा चढेर टक्क राइट ह्यान्डतिर ड्राइभ गरेर क्याम्पिङ स्याम्पिङ जान मन छैन?
के पटाउनु खोजिरहेको कि क्या हो?
त्योभन्दा पनि
कस्तो पुरा
रिग्रेट चाहिँ छैन दाइ, because अब जबै गरेर आएको भए यो काम सुरु नगरे भए चाहिँ हुन्थ्यो। अनि यो काम सुरु नगरे भए चाहिँ ब्याक अफ the mind मैले सोचेको थिएँ भोलि गएर ल अबको 5 इयर्स पछि चाहिँ कसैले यसरी भ्यानिटी मेन ल्याएर, भ्यानिटी मेन नहोला नाम अर्कै गरेर यही प्रडक्टहरू ल्याउँदाखेरि चाहिँ मैले सोचेको थिएँ मैले गरिनँ भन्ने रिग्रेट मलाई लाइफ लङ हुन्थ्यो कि, किनभने मसँग त ड्याडले पैसा पनि हालिदियो, मसँग त एक्सक्युजै चाहिँ थिएन नि त अब त होइन।
एक्ज्याक्टली। त्यही त,
किनभने कतिजना साथीभाइहरू अब कस्तो पनि देखाएको छ भन्दाखेरि ब्रो मलाई यस्तो गर्न मन थियो तर घरमा बाउलाई फकाउन सकेन, पैसै पैसै, त्यही त धेरैको हुन्छ त्यस्तो मसँग।
धेरै त्यस्तो हुन्छ नि त। हो हो, अनि बुवाहरूको पनि कस्तो भन्दाखेरि अपर्च्युनिटी कस्टको हिसाब गर्नुहुन्छ नि त उहाँहरूले, किन पैसा उहाँको लाउने हो नि त, उहाँले लाउने।
त्यही त, त्यही त हो, त्यही त, त्यही त हो हो
तिमी आफै सोच न, आफ्नो पैसा अरूलाई लगाइदिँदाखेरि त छोरै भयो भने सोच्नु त पऱ्यो नि त, होइन त? अनि अब अपर्च्युनिटी कस्ट हेर्नुहुन्छ नि त, जस्तो यहाँ भन्दा नि विदेश गयो भने यसको फ्युचर, त्यसपछिको सन्ततिको फ्युचरदेखि लिएर होइन अलिअलि पैसा पनि पठाउला भन्ने हुन्छ दुनियाँ हुन्छ, आफू घुम्न जान पाइयो होइन जसरी।
आफू पनि घुम्न जानु पाइन्छ मेन कुरा त
हो
सो त्यो सेक्रिफाइस पनि हो
बुढेसकालमा।
हो,
होइन, तर मानिदिनु भएपछि त्यो चाहिँ एकदम राम्रो कुरा हो।
त्यही त। मलाई चाहिँ खासै रोकटोक चाहिँ पहिल्यैदेखि केही कुरामा पनि गर्नुभएको थिएन। Like if you willing to do, if you willing to work for it त गर, पैसा चाहिँ नडुबा। अब यत्रो पैसा लिएर हामी के अरे एक्सपेरिमेन्ट गर्ने पोजिसनमा चाहिँ छैन होइन।
छैन अफकोर्स।
मेहनत गर्छस् तँलाई गर्छु जस्तो लाग्छ, चल्छ जस्तो लाग्छ भने चाहिँ गर भनेपछि अनि त्यहाँपछि 1.5-2 वर्ष जति रिसर्च गरेर प्रडक्ट फर्मुलेसन, प्याकेजिङ, डिजाइनिङदेखि लिएर सबै कुरा रेडी गर्नलाई 2 वर्ष जति लाग्यो।
ओके, फर्मुलेस प्रडक्ट
अनि त्यहाँपछि चाहिँ
इन्ग्रिडियन्टको यो फर्मुला यो रिसर्च चाहिँ के छ, के कति?
त्यही त।
यो चाहिँ कस्तो भन्दाखेरि मैले तपाईँलाई भने 7 वर्षदेखि त्यो बेलादेखि मेरो अलिअलि रिसर्चहरू चाहिँ गरिरहन्थेँ कि अब नेपालमा नपाउने, अनि अब बाहिरको ओइलहरू पनि अब बियर्ड ओइल इन USA भनेर सर्च गर्दाखेरि अनि त्यहाँ इन्ग्रिडियन्टहरू के के युज गरेको छ त, कुन कुन ओइलहरू युज गरेको छ होइन।
ओके
अब म्याक्सिमम् बियर्ड ओइलमा युज हुने ओइलहरू भनेको almond oil, castor oil, jojoba oil होइन, अनि टी ट्री ओइलहरू, इसेन्सियल्स ओइलहरूमा।
ओके
अनि यो चाहिँ न्यु रोडमा छुट्टा छुट्टै किन्न पाउँथेँ कि, अनि मैले चाहिँ त्यही बेलादेखि अलिअलि मिसाएर आफ्नो बियर्ड ओइल आफै बनाउँथेँ कि, स्याम्पूहरू पनि।
ए ओके ए ओके। अनि तिमीलाई त्यो मात्रा थाहा थियो त यति मिलाउने
अनि त्यस्तो त्यस्तो
त्यही
भनेर?
मात्रा चाहिँ यस्तो हो तपाईँको इसेन्सियल ओइलमा चाहिँ जस्ट ड्रप मात्र लाग्छ होइन।
ओके
अलि ठुलो ब्याचमा इसेन्सियल ओइल भनेको एकदम फ्रेग्रेन्स दिने, एकदम हार्ड हुन्छ कि त्यो चाहिँ। सो त्यसमा चाहिँ बेस ओइल, हाम्रो बेस ओइल भनेको चाहिँ आलमन्ड ओइलहरू, क्यास्टर ओइलहरू, यिनीहरू भनेको चाहिँ बेस ओइल भयो कि।
ओके ओके।
सो त्यसमा चाहिँ
सो बेस ओइलमा अझ त्यो बास्ना आउने पनि हालेर होइन एउटा
त्यसको पनि छुट्टै बेनिफिट्स चाहिँ हुन्छ, त्यसको पनि छुट्टै बेनिफिट्स चाहिँ हुन्छ।
सही हो यार ब्रो।
तर बेस ओइलमा तपाईँको अब कोकोनट ओइल, आलमन्ड ओइलको ठ्याक्कै एक्ज्याक्ट मात्रा नमिल्ने भन्ने हुँदैन, त्यो छुट्टा छुट्टै पनि लाउन मिल्ने।
घरमा टक्क कोट सोट लाएर यस्तो चस्मा लाएर डक्स टाइपको क्या भुस आएको
त्यही त 7-8 वर्ष लगाएर त्यही भएर आफू बनाउँदा बनाउँदा कपाल यति भइसकेको रहेछ।
त्यही भने
ट्रायल पेज गर्दा गर्दा क्या आफैले आफूमाथि
चाहिँ अब त्यही त्यो चाहिँ अब त्यही त्यो हरियो निलो जेलहरू जुन पाउँथ्यो त्यसले गर्दाखेरि हो
त्यही त्यो गर्दा गर्दा
है
त्यसैले एकदम बच्चा बेलादेखि झिल्के बन्नुपर्ने,
हाम्रो त त्यसले बिगाएर है, पहिले हिरो बन्नुपर्ने यहाँ कसम के
बच्चा बेलादेखि झिल्के बन्नुपर्ने।
जेलहरू चाहिँ एकदम खतम भयो यार।
त्यही त, त्यो चाहिँ
त्यही भएर मेन्स ग्रुमिङ प्रडक्टको भनौँ न ग्याप छ नि त मार्केटमा, जस्तो बाहिरको लिनु पऱ्यो भने लास्ट महँगो छ, सबैको रिच छैन नि त त्यसमा होइन।
हजुर हो हो हो।
अनि त्यसपछि कि त वा ग्याँठी चाहिँ हुनु पऱ्यो कि मान्छे बाहिर बस्यो हुनु पऱ्यो। तिम्रो लागि त फर्स्ट मुभर एडभान्टेज कतिको भयो त यो प्रडक्टको लागि?
फर्स्ट मुभर एडभान्टेज एकदम राम्रो भयो दाइ, because कसरी भन्दाखेरि अब जस्तो अहिले मार्केटमा एक्जिस्टिङ ब्रान्ड छैन नि त।
अँ
सो मैले अहिले सोलोनहरूमा जाँदाखेरि मैले कुनै फिमेलको प्रडक्ट लिएर अब केराटिन सेराटिन हेयर कलर लिएर गएको भए मलाई गेटैबाट फर्काइदिन्थ्यो होला होइन।
फिमेलको प्रडक्ट केराटिन।
नाम पनि कस्तो राखेको है, दामी दामी क्या।
त्यही भएर एउटै सेन्टेन्समा कस्तो झुकिने रहेछ क्या, हल्का हुन्छ नि।
होइन तर अब यिनीहरूको त अब
बिहान दाँत माझ्यो भन्दा अगाडि भयो त मान्छे साइको हुन्छ सुनेर फ्रेस हुँदाखेरि मात्रै हुन्छ नि। फिमेलको प्रडक्ट केराटिन।
अनि अब त्यही त त्यस्तो प्रडक्टहरू चाहिँ सलोनमा हजुरको दिनमा 4-5 वटा आइरहेको हुन्छ कि होइन, हेयर कलरको लागि, ट्रिटमेन्ट क्रिमहरूको लागि, लिइदिनु न यो चलाइदिनु भनेर।
ए ओके, यो लिइदिनु न भन्ने टाइपको, त्यो डक्टरकोमा एमआरहरू जाने जस्तै होइन?
हो ठ्याक्कै ठ्याक्कै।
कम्पिटिसनै भएन।
अनि मेरोमा कम्पिटिसनै छैन दाइ। अनि त्यहाँपछि मैले आफूलाई अब प्रडक्ट राम्रो बनाएको छु, मैले आफूलाई म योभन्दा राम्रो भनिराख्न जरुरी पनि छैन।
कम्पेरिजन गर्नलाई अर्को एउटा छैन नि त, यहीँको प्रडक्ट होइन, बाहिरको प्रडक्ट त छुट्टै भइगयो होइन।
त्यही त, हो बाहिरको प्रडक्टहरू पनि राम्रो राम्रो त छ दाइ, तर अब त्यही हो प्राइस
तर स्मेल चाहिँ राम्रो थिएन बाहिरको प्रडक्ट, त्यो चाहिँ म मान्छु है फेरि।
फ्रेग्रेन्स अलिअलि।
भ्यानिटीको दामी छ स्मेल ब्रो।
स्मेल चाहिँ राम्रो छ भ्यानिटीको कि स्मेल चाहिँ बाहिर प्रडक्टमा त्यस्तो छैन।
हजुर यो ट्रायल पिरियडमै प्रडक्ट आइसकेपछि फर्स्ट ब्याच बनेर मलाई ट्रायल स्याम्पलहरू आइसकेपछि नै मलाई त्यो फ्रेग्रेन्सहरूदेखि लिएर सबै कुरा फाइनल गर्नलाई नै 7-8 महिना लाग्यो होला। अब कहिले कुन अब एकैचोटि 8वटा स्याम्पल पठाइदिनु भयो मलाई पनि फ्याक्ट्रीबाट फ्रेग्रेन्सको, दुई तिनवटा सुँगेपछि त चौथोको स्मेलै नआउने कि आउँदैन।
ए ओके, यसमा आउँदैन। कफी सुन्नु, कफी।
कफी सुँग्दै अनि के गर्न थाल्यो भन्दाखेरि एक दिन एउटा फ्रेग्रेन्सको ओइल लाउने, त्यसरी युज गर्न थाल्दाखेरि अनि जुन दिन चाहिँ अलिकति बढी क्लिक गर्यो अनि त्यसरी फाइनल गरे अब फ्रेग्रेन्स पनि।
ओ तिमीले स्टार्टिङमा गर्दाखेरि आफैले गऱ्यो होइन, आफैले गर्दा त्यसको अनि केमिकल कमी नमिलाइकन गर्दा के चाहिँ हार्मफुल हुँदैन?
होइन, यस्तो हो दाइ, त्यही त होइन आफैले गर्दाखेरि पनि मैले अब जस्तो ओइलको कुरा गर्दाखेरि ओइलमा त अब जस्तो हामीले कोकोनट ओइल छुट्टै पनि युज गर्दा मिल्यो,
आफैले त्यही त,
मिल्यो मिक्स।
आलमन्ड ओइल छुट्टै पनि युज गर्दा गरी यिनीहरू सँगै मिक्स गर्दाखेरि खासै डिसएडभान्टेज त केही हुँदैन नि त।
अँ अँ मैले बच्चालाई अहिले लाउने नि कोकोनटै हो त्यो।
हजुर, अनि कोकोनट ओइल, आलमन्ड ओइलहरू यिनीहरू सिङ्गल सिङ्गल नै मात्र पनि युज गर्न मिल्ने प्रडक्ट भयो।
अँ
यिनीहरू मिक्स गर्दाखेरि खासै त्यस्तो केही पनि, ओइल त हाम्रो ओइल त 100% नेचुरल नै हो होइन, त्यसमा तपाईँको त्यस्तो त्यो कम्पोजिसन नमिल्ने भन्ने खासै हुँदैन।
त्यस्तो ओके। ओके।
त्यो त त्यही पनि त यो त सबै फ्याक्ट्रीतिर गएर गर्ने कुराहरू होला नि त होइन तिमीले त
त्यो चाहिँ मैले एउटा बेस फर्मुलेसन, मलाई मेरो प्रडक्टमा यो यो चाहियो र यो यो चाहिएन होइन, केमिकलहरू हुनै भएन होइन, अनि डे टु डे युज गर्दाखेरि पनि साइड इफेक्ट नहोस्।
सो यो चिज हेर्नलाई एउटा कोही केमिकल इन्जिनियर टाइपको केमिस्ट कोही थियो कि
त्यो चाहिँ उता फ्याक्ट्रीमै हुनुहुन्छ
फ्याक्ट्रीमै?
ए फ्याक्ट्रीमा?
बायोकेमिस्टहरू।
त्यो बायोकेमिस्ट चाहियो नि।
फ्याक्ट्रीमै, बायोकेमिस्ट चाहिँ फ्याक्ट्रीमै हुन्छ होइन।
अँ
अनि त्यहाँबाट फर्मुलेसन आइसकेपछि अब मैले त बेस इन्ग्रिडियन्टहरू मात्र दिने हो नि त, जस्तो स्याम्पूमा पनि एलोभेरा एक्सट्र्याक्ट चाहियो, ओइल्सहरू चाहियो, कन्डिसनिङ चाहियो, यति मैले भनिदिएँ। तर फोमिङ निकाल्ने काम त मलाई आउँदैन नि त, स्याम्पूमा फिज कसरी आउँछ, त्यो कम्पोजिसन के हो त मलाई थाहा छैन।
ओके।
अनि त्यो कुराहरू चाहिँ फ्याक्ट्रीबाट आउँथ्यो, ल यसमा चाहिँ अब फोमिङको लागि यो यो इन्ग्रिडियन्ट युज भएको छ, कन्डिसनिङको लागि यो यो इन्ग्रिडियन्ट युज भएको छ भनेर आयो।
अँ त्यो चाहिँ ए ओके।
अनि त्यहाँपछि चाहिँ त्यो इन्डिभिजुअल आएको इन्ग्रिडियन्टको चाहिँ मैले रिसर्च गरेँ हो कि फेरि।
त्यही त अहिलेको यो अबको जमानामा चाहिँ कस्तो भन्दाखेरि तिमीलाई प्रडक्ट बनाउनको लागि त्यसको केमिकल कम्पोजिसन फर्मुलेसन भन्ने चाहिँ त्यो बजारमा भनौँ न त्यस्तो कोडिङको हिसाबमा ओपन सोर्स भने जस्तो सबैतिर छ त्यो। अब मेन चिज ब्रान्डिङ चाहिँ ए तिमीले गर्ने भयो होइन त।
हजुर, हो हो,
अबको जमानामा चाहिँ अब जस्तो तैँले पनि खोलिस् न दारीको भन्यो भने कम्पोजिसन प्रब्लली तिम्रै फ्याक्ट्रीले प्रोभाइड गर्न सक्छ क्या डिफ्रेन्ट
मैले खोलेँ भने उसलाई कम्पिटिसन दिन्छु म,
गर्छ,
कम्पोजिसन।
मलाई प्रमोट गर्छ, उसलाई कम्पिटिसन गरेर म टक्क लगाएर आफ्नो प्रमोट गरेर
गर्न सक्छ, सक्छ दाइ, सक्छ। तर त्यही हो, कतिकोमा चाहिँ कस्टको कुरा, मैले चाहिँ सुरुमा कस्टको हिसाबै गरिनँ कि लाइक मलाई यो यो मात्र चाहियो, भए भरको हाल्दै राम्रो जे जे छ सबै हालिदिनु भन्ने हिसाबले फर्मुलेट गर्न थालेँ।
ओके। अँ तिमी अनि बिबिए पढाए मान्छे होइन त, कहाँ फेल खातो त्यस्तो कुरामा?
हजुर दाइ, होइन, सुरुमा मेरो फोकस के मात्र थियो भन्दा प्रडक्ट हुँदै नभएको होइन नि त बजारमा होइन, म सस्तो खाले प्रडक्ट लाउँछु, ढलान गरे जस्तो कपाल चाहियो भन्नलाई त प्रडक्टहरू अझै पनि छ नि त।
र नि त्यही
कपाल ढलान गरे हो नि ब्रो।
अब हुन्छ नि दाइ कोही कोही, अब कस्तो हुन्छ भन्दाखेरि अब म फुटबल खेल्छु,
सिमेन्ट जस्तो सार
अँ यसो त भाँचिन्छ यार अब भने जस्तो क्या।
है, सिमेन्ट के
त्यो अब म कोही कोही हुन्छ, अब म फुटबल खेल्नु अगाडि कपाल पुरै सेट गरेर व्याक्स लाएर खेल्छु, खेलिसक्दा पनि त्यस्तै चाहियो, त्यो मेरो प्रडक्टले हुँदैन होइन, किनभने केमिकल मैले त्यो हिसाबले गरेकै छैन, मैले जस्ट के गरेको।
अँ हुँदैन हो। तर स्विमिङ खेलेर मैले तिमीलाई पठाएको थिएँ नि फोटो तपाईँले, स्विमिङ गरिसकेपछि पनि टक्क मिलाउँदाखेरि कपाल मिल्छ क्या, त्यो त्यो त्यस्तो त्यो एकदम ड्राई त्यस्तो हुँदैन रहेछ क्या, मिल्ने टाइपको रहेछ अरे हो
हजुर हजुर हजुर, त्यो दिनभरि रिस्टाइल गर्न मिल्ने त्यो चाहिँ सबभन्दा ठुलो बेनिफिटै भयो हाम्रो प्रडक्टहरूको।
है। अँ त्यो त दिनभरि रिस्टाइलिङ गर्न मिल्ने क्या, एकचोटि बिहान लगाइसकेपछि अनि तिम्रो त्यो सेतो पाप्राहरू निस्किन्छ क्या अरू प्रडक्टहरूमा, यसमा छैन क्या, यसमा मैले देखिनँ क्या।
हजुर, हो हो,
त्यो चाहिँ लाइक यो केटाले साँच्चै जानजानी गरे हो कि अब एक्सिडेन्टली भयो जस्तो भयो, तर त्यो चाहिँ राम्रो छ ब्रो एकदम
होइन त्यो पनि तपाईँको ट्रायलमै यो सबै कुराहरू भएको थियो, यो प्रब्लमहरू पनि आएको थियो।
होइन। हो हो।
तपाईँको अब दुई तिनचोटि कोरिसकेपछि चाहिँ भुरभुर भुरभुर ड्यान्ड्रफ जस्तो खस्ने टाइपको भएको थियो, यसलाई कसरी मिलाउन सकिन्छ त?
जेनरल फेरि केटाहरूलाई कस्तो छ भन्दाखेरि तिमीले अब भन न ग्रुमिङको लागि होइन, जस्तो एकदम सानो मार्केट छ नि त ग्रुमिङ, केटाहरू आफै आफै नै अगाडि बसेर अब यसको दारी हेर्ने यसले के कति नै गर्ला र भन्न होइन, उसले त्यत्तिकै छोडिदिन्छ नि दारी त।
हो, त्यही त।
केटा मान्छेहरूलाई ल जाउँ त दारी बनाउनु छ क्या भन्ने टाइपको हुन्छ नि त होइन।
इभेन्ट सिभेन्ट हुँदा मात्र त हो नि त गर्ने भने, अरू बेला कसले गर्छ र?
अँ इमेजिन हुँदैन हो नि त, तर मान्छेलाई बट्टै बोकेर दिनभरि चारचोटि एकछिन है भनेर यसरी केटाहरूले गर्दैन क्या त्यो काम, जेनरल केटाहरूले गर्दैन क्या।
झ्याउ क्या
हो,
अब अति खतरा मेट्रोसेक्सुअलै छ केटा होइन, अति गर्नुपर्छ, कान पनि सफा गर्नुपर्छ भन्ने टाइपको छ भने त नाकको पाल पनि होइन भयो।
नाकको पुवाल भुतलाई सबै काट्नुपर्छ भनेर।
तर कसो नि अब त्यो बट्टा लिएर बिहान एकचोटि दलिसकेपछि दिनभरि उ गर्नुको लागि हुने भने त्यो एकदम राम्रो केटाहरूको लागि चाहिँ स्टार्टिङमा बिस्तारै होला मार्केट, केटाहरू आउला ग्रुमिङमा होइन, तर त्यो गाह्रो छ नि।
हजुर, त्यही त अहिलेदेखि।
तर अहिले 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 बढ्न थालिसक्यो केटाहरू पनि ज्ञानी।
तिम्रो जस्तो इन्डियामा होइन, इन्डियामा केलक्स कर्नफ्लेक्स अबले अब बिकाउनलाई त सबसे पहिला के अब भनौँ न के चाहिँ तिम्रो चाहिँ त्यसले चाहिँ रिप्लेस गर्नु पऱ्यो भन्दाखेरि आलु पराठालाई रिप्लेस गर्नु पऱ्यो नि त, किन बिहान बिहान त इन्डियामा त आलु पराठा खान्थ्यो नि त। सो केलक्सले चाहिँ आलु पराठालाई रिप्लेस गर्नुपर्ने क्या, त्यो त कल्चरल कुरा हो नि, त्यो त त्यो गाह्रो कुरा हो नि त्यस्तो कुराहरू, तर गऱ्यो नि होइन।
हो हो हो,
सो प्रब्लली त्यस्तो चिजहरू अब त्यो मान्छेको एउटा पर्सेप्सन हुन्छ नि त, अनि त्यो हिसाबमा तिमीले आफ्नो प्रडक्टलाई चाहिँ होइन केटाहरूको के चाहिँ फुलफिल गर्छ भनेर टाइपको पोजिसनिङ गरेको छौ?
कस्तो फुलफिल गर्छ भन्दाखेरि दाइ अब त्यही हो, मैले पनि जेनरली सोध्ने, मैले कसरी सुरु गरेँ भन्दाखेरि अब तपाईँको नर्मली अब सुरुमा रिसर्च गर्दाखेरि साथीभाइहरूलाई सोद्धाखेरि पनि तैँले स्याम्पू कुन युज गर्छस्, एक त अप्सन छँदै छैन होइन, त्यही त कुन स्याम्पू युज गर्छस्, एउटा केही स्याम्पू या फेस वास एनिथिङ भनौँ न होइन, एउटा स्पेसिफिक केही छ कि या जे मम्मी बहिनीले ल्याएर वासरुममा राखिदिनु भयो त्यही होइन।
पूजा साबुन भन्दै त्यही नै।
त्यही त हो नि,
अब युज त त्यही नै हो होइन।
त्यही नै हो, धेरै जस्तो त्यही नै हो
अब त्यो चाहिँ कस्तो कसरी प्लेसमेन्ट भन्दाखेरि अहिलेसम्म हामीले पनि त Sunsilk Head and Shoulder use गरेकै हो नि, एडमा त करिना कट्रिना नै देखाउँछ नि, त्यही त।
गरेको हो नि। बल्ल अहिले आएको फर मेन भनेर आएको छ होइन।
अनि फर मेन भनेर बल्ल बल्ल आइरहेछ। सो मार्केट बिस्तारै बनिरहेछ होइन।
अनि हो
सो यही मार्केटलाई चाहिँ अब अलिकति राम्ररी क्याप्चर गरेर होइन, यसैलाई मार्केटिङ गरेर यसैलाई अलिकति बढाउँदै लगेर चाहिँ आइरहेछ, छ, अलरेडी छ, अलरेडी छ।
फेस वासहरू पनि केटाहरूको आइरहेको छ नि अहिले त होइन। त्यो छ नि, छ नि।
त्यसो धेरै भइसक्यो गर्नु थाल्यो केटाहरू, जन एब्रामहरूले पनि गर्नु थालेको छ
त्यो मैले मसँग
अँ त्यही त।
जमानादेखि न।
पनि दुईवटा अप्सन थियो कि दाइ, लाइक हुन्छ नि फेस वास एउटा चाहिँ अब अलिकति जेनरलमा, अब यो मेन्स ग्रुमिङ त हेयर र बियर्डको केयर गर्ने धेरै कम हुन्छ होइन।
अँ
अलिकति जेनरल क्याटेगोरी भनेको हाम्रो सोप भयो, बडी वास भयो, अनि फेस वास, सनस्क्रिन पनि अब बिस्तारै लाउन थालिरहेछ होइन।
अँ
सो एक त दुईवटा अप्सन थियो मसँग, सनस्क्रिन
अँ सनस्क्रिन भयो यार,
पछाडि होला केटाहरूमा,
भयो
केटाहरू लास्ट पठाएको छ जस्तो कुरामा यार
पछाडि क्या
होइन।
ब्रो।
सनस्क्रिनमा लगाउन
सो
ल भने हो नि त, तैँले सनस्क्रिन लगाइस् त, म 14 दिन त्यत्रो हिँडेको घुमेर आएँ होइन, सबै बिच बिचमा कहाँ सनस्क्रिनै छैन, लाउँदै लागिएन क्या।
थालिरहेछ भर्खर क्या, जमानामा पनि बनेको कुरा क्या छैन,
अब बुढीसुढीले लाउने, अब आफूलाई त त्यो सनस्क्रिन लाउँदा सेतो भएर हिँड्दा त कस्तो कस्तो लाग्ने क्या अब। अँ बरु डरेको ठिक छ यार, इज्जत त बच्छ भने जस्तो क्या हो नि।
पछाडि क्या हामीहरू त अँ क्या त गिद्दी लाग्छ नि सनस्क्रिन फनस्क्रिन।
सनस्क्रिन भनेको त त्यो धेरै परको कुरो हो है केटाहरूलाई
त्यही त हो दाइ।
यसो मोइस्चराइजर लगायो भने केटाहरूले ओए बोकेर हिँड्यो भने मोइस्चराइजर बोकेर हिँड्यो भने ओए साला भन्छन् अनि कहाँ अनि
छालामा।
अब मलाई भन्थ्यो दाइ भाइहरूले, मलाई चाहिँ अलिकति स्किन केयर पनि म पहिल्यैदेखि गर्ने होइन। अब मलाई चाहिँ नुहाउने बित्तिकै बडी लोसनहरू त्यो मोइस्चराइजर एउटा चाहिँ चाहिने चाहिने के।
हो त्यो भएर नि हो नि ब्रो।
अब त्यो गर्दाखेरि भाइले भन्थ्यो कि अब कतै अब दसैँ ससैँमा सँगै भेला आउँदाखेरि होइन, अब नुहाएपछि चाहिँ क्रिम स्रिम लाउँदाखेरि अब लिपस्टिक पनि लान भनेर भन्थ्यो भन्थ्यो
ए हो ल भन, पर्सेसमा त्यो छ नि त,
ओके
भन्थ्यो भन्थ्यो।
पख्न म मेन केटाहरूको लागि बनाउँछु म टाइपको होइन।
अब तिनीहरू चाहिँ अब टवेलले कपाल पुछ्यो त्यो सुक्न पनि हिँड्दा हिँड्दै सुक्छ भनेर
चुरा सुरा लगाएर
अँ
छोडिदिरहेको हुन्छ होइन। अब चाहिँ अलिक बडी लोसन लायो, क्रिम स्रिम लायो, त्यति भएपछि अब मागेर मम्मीसँग मागेर लिपस्टिक पनि ला भनेर भन्दै थियो कि,
है।
अँ होइन हो नि
त्यस्तो
त्यही त,
भन्छ।
टाइपको के अब त्यो।
पहिले पहिले त टावलले जिउ पनि पुछिदिन्थ्यो, अहिले त पुस्नु थालेको महाकसम बल्ल, अहिले
अनि अनि कसले पुस्छ मलाई टावलले, मलाई
हो नि
चाहिँ पुस्नु थाल्यो।
नुहाउने साटा लुगा लगाउने त्यही भिजा लुगा लगाएर दौडिने हो नि ब्रो।
हो नि।
यो सनस्क्रिन लाने यार तेरो छालामा कालो हुन्छ अनि के भयो त भन्ने टाइपको क्या हुन्छ, केटाहरूको रेस्पोन्स त्यही हो नि त।
अँ डरै डर छ।
सो त्यो केटाहरूलाई त्यहाँ चिजबाट एक त सार्नु पऱ्यो, तिमीहरूले ग्रुमिङ गर्नुपर्छ है, like you have to take care तिम्रो छाला पिस
अँ हो,
त्यो साइडमा चाहिँ त्यो कसरी चाहिँ तिमीले के त्यसको लागि चाहिँ अब के गर्छौ?
त्यो सार्नलाई चाहिँ त्यही हो त मैले भन्दै थिएँ नि।
मेन त त्यो छ, मेन त त्यही चाहियो, मेन कुरो त
त्यसको लागि चाहिँ अब यो मसँग दुईवटा अप्सन थियो नि त, एउटा चाहिँ ग्रुमिङ क्याटेगोरीबाट सुरु गर्ने, अर्को चाहिँ तपाईँको यो स्किन केयर बडी केयरबाट सुरु गर्ने, हेल्थ त्यो भयो।
हो हेल्थ बेनिफिटबाट।
तर अब मैले skin care, face wash, moisturizer निकालेको भए I would just have been another brand, किनभने बजारमा छन त छ नि त, फेस वासै नभएको सनस्क्रिनै नभएको त होइन नि त।
अँ अँ त्यही त।
तर यो जुन प्रडक्ट लाइन छ यसको लागि त केही कम्पिटिसनै छैन बजारमा होइन, एक्जिस्टिङ प्रडक्टहरू छँदा पनि छैन।
तर मान्छेको दिमागमा त्यो पोजिसनिङ त चाहियो नि त, मलाई यो चिज चाहिन्छ भनेर रिक्वायरमेन्ट छ
अँ
सो त्यसको चाहिँ मैले
भनेर।
लाउनु पर्ने रहेछ भन्ने त
मेरो लङ टर्म प्लान चाहिँ के हो भन्दाखेरि अब जस्तो अहिलेलाई अब मानौ तपाईँले मानौ मेरो एक्जिस्टिङ 5वटा प्रडक्टबाट के पनि चाहिएन होइन, तर तपाईँले सुनिराख्नुभयो Vanity Men made in Nepal brand हो होइन, केमिकल फ्री ब्रान्ड हो होइन, अनि त्यहाँपछि यो प्रडक्ट लाइन चाहिँ राम्रो छ तर मलाई ल के पनि चाहिएन होइन, बिस्तारै गएर भोलि गएर मेरो सनस्क्रिन त्यो सबै प्लानै छ कि मेरो, अनि त्यो सब निकाल्ने प्लान छ।
ओके ओके।
सो भोलि गएर अहिले 5वटा मध्ये पो केही चाहिएन त, अब भोलि गएर face wash, moisturizer, body lotion, body wash, साबुनदेखि लिएर त्यो मध्ये त एउटा केही न केही त चाहिएला नि त होइन।
त्यही त
सो त्यसरी चाहिँ अनि मेन्सको लागि ल तिमीहरूको लागि छुट्टै छ होइन, किन फिमेलको युज गर्ने भनेर चाहिँ लङ टर्म प्लानमा चाहिँ त्यो छ दाइ।
छ। सो त्यो भयो भने चाहिँ जस्तो अब बिहे भोज जाँदाखेरि बुढीहरू चाहिँ रेडी भएर तल गइसकेको हुन्छ, केटाहरू चाहिँ माथि पुरा मेकअप गर्दै होइन, अनि बुढीले पनि भन्छ अब
लङ टर्म प्लानमा चाहिँ त्यो छ। त्यो दिन पनि
केटाहरूलाई त्यस्तो
लिपस्टिक पनि लाँदा हुन्छ।
त्यस्तो हुँदैन नि केटाहरूको त, केटाहरूको सबसे छोटो हुन्छ, यसरी दलले यसरी त हो नि, हामीले मोइस्चराइजर लगायो भने किन मिहिनेत
अँ अँ घराघुरुक घराघुरुक। अँ
हो।
गर्छौँ र हामी, त्यति मिहिनेत छैनौँ।
त्यही भएर तिमी त्यही त त्यो पर्सनल ग्रुमिङ गऱ्यो भने डिफ्रेन्स पनि आउँछ है। अब तिमी बाइकमा हिँड्ने मान्छे यसो चिटिक्क टल्क्या कसरी क्या बाइकमा,
म पनि बाइकमा हिँड्ने यस्तो छ हामी
म बाइकमा हिँड्यो भने त ब्रो होइन, म त गाडीमा हिँड्दाखेरि त म त भुत जस्तो गरेर हिँड्दा हुन्छ होइन। अब त्यो टल्किन्छ क्या, त्यो चाहिँ देखिन्छ क्या।
है, हेलमेट सेलमेट लगाएर है त्यस्तो चिक्क परेर।
अँ हेलमेट कपाल नै बिग्रिँदैन, तर यसो भ्यानिटी मेनले चाहिँ त्यही हो क्या, रिस्ट्रक्चरिङ गर्नलाई टक्क हेलमेट लगाएँ, हेलमेट खोलेँ, फेरि मिलाएँ, मिल्छ क्या,
त्यही हो, अब दारी, अब त्यही त दारी भएको मान्छे फोरी यताउति भन्छ होइन, फोरी होइन त, अब हेलमेट खोल्दाखेरि यस्तो भइदिन्छ, कोर्नु त पऱ्यो नि त होइन।
कोर्नु पऱ्यो। हो त्यही त हो नि।
त्यही सब कुराहरूले हो त।
बिहान टक्क वास गरेर क्रिम सिम लगाएर गर्दाखेरि टक्क दारी होइन, दारी नजिक यसो गाला लाँदाखेरि पनि कसैले हग्दैन, बास्ना आउँछ नि त।
हो हो।
हो नि त। ल अब त्यो दारी पुरा कपालै त हो नि ब्रो, पसिना ससिना अड्किन्छ, खानेकुरा अड्किन्छ।
हो
अब दारी भए मान्छेले त खानेकुरा पनि जताभावी खान मिलेन, समोसा खान मिल्दैन, बर्गर खान मिलेन।
समोसा खान मिल्दैन त, बर्गर मिलेन, दाल खाँदाखेरि गाह्रो हुन्छ,
गाह्रो छ,
अनि बर्गर खाएर यहाँ टक्क मेयोनिज लाग्छ, यस्तो गरेर चल्दियो क्या अब। अनि अनि अन्त
पुरै सेतो।
सेट हुन्छ नि त।
अनि सेट पनि हुन्छ, मेयोनिज गनाइरहेको छ के हो कि अन्डा नि गनाइरहेको छ दुनियाँ होइन। त्यो केटाहरूको त त्यही त हो नि ब्रो।
त्यही त त्यही त।
यतिरो यहाँ दारीमा लगाएको हो यस्तो हो नि त, त्यो ग्रुमिङ गर्ने बानी छैन नि त।
अँ,
सो मेन मलाई त तिम्रो मेन भनेको मान्छे केटा मान्छेलाई नेपालमा चाहिँ ग्रुमिङ गर्नुपर्छ, लाइक मुभ टुवर्ड्स that, त्यतातिर जाऊ भन्ने खालको चाहिँ तिम्रो लागि च्यालेन्ज जस्तो लाग्छ।
उम्, उम्, अँ, त्यही त।
प्रडक्ट त युज गरिहाल्छ होइन।
त्यसकै लागि पनि सलोनहरूको चाहिँ अर्को एउटा बेनिफिट के पनि छ भन्दाखेरि त एक त थाहा छैन मान्छेलाई, सलोनमा भयो भने त अब स्टाइलिङहरू गरिदिन्छ नि त, फर्स्ट ह्यान्ड एक्सपिरियन्स त्यही पायो नि त मान्छेले होइन।
हो।
अनि मन पऱ्यो भने किनेर लान जाने अप्सन त छँदैछ।
जस्तै अब सलुनमा तिमीले प्रोडक्ट हाल्दाखेरि कस्टिङ चाहिँ महँगो पर्न जान्छ, कस्तो हुन्छ त्यो?
तर होइन दाइ, एमआरपी भन्दा बढी चाहिँ एमआरपी भन्दा बढी चाहिँ मैले लाइक बेच्न नबेचेको राम्रो होइन।
त्यो सेमै सेमै हुन्छ? त्यही किनभने ठुल्ठुलो सलुनमा दामी नै महँगो लिने सलुनमा गयो भने त्यहीँ त प्रोडक्ट त महँगो पर्न जान्छ नि त।
होइन, अँ, त्यही त। तर म मार्जिन छोडिदिन्छु मैले, अब 20% होइन कति हुन्छ मार्जिन छोडिदिन्छु।
ए ए ए
त्यो मार्जिन अब त्यो बिचको प्रफिट उहाँहरूलाई भयो होइन, उहाँहरूले पनि यत्तिकै आउने चलाउने, अब अरू हरेकमा मार्जिन त हुन्छ होइन।
अँ
सो मैले चाहिँ मार्जिन छोडिदिन्छु। अब कति ठाउँमा चाहिँ के पनि भनिदिनुहुन्छ भन्दाखेरि अब कुनै ठाउँहरू छ नि त केटाके अब 1100-1200 रुपियाँ लिने ठाउँहरू पनि छ कपाल काट्ने, अनि त्यहाँ चाहिँ अब यो 790को व्याक्स अलि सस्तो भयो जस्तो कुरा गरिदिनुहुन्छ कि।
ए ओके।
अब कतैलाई महँगो लागिरहेको हुन्छ, कुनै कुनै ठाउँ दुई तिनवटा मात्र यस्तो पनि छ कि सस्तो भयो यसलाई हामीले 1300-1400सम्म बेच्दा हुन्छ भनेर भन्नुहुन्छ, यो प्राइस नराखिकन।
त्यो त यस्तो हो नि त, त्यो त तिम्रो अहिले मार्केटिङ प्राइस हो नि त, तिम्रो त प्रडक्ट पेनिट्रेसन गर्ने माइक,
त्यही त, त्यही त।
अँ
अनि त्योभन्दा पनि कस्तो भन्दाखेरि आज पो त्यो मान्छेले त्यो सलोनबाट किनेर लग्यो त, भोलि गएर त उसले अनलाइनमा देख्ला या अरू रिटेल स्टोरमा देख्ला, अनि त्यही त त्यो बेलामा चाहिँ ए यो 790मा आउँदो रहेछ, त्यो ठाउँमा त ठगेर बेच्यो भनेर उसकै नाम खराब भयो नि त होइन।
तिमीले त प्रडक्ट स्किमिङ गर्ने होइन नि त, तिमीले देख्ला किन्ला हो, अनि त्यतिखेर त प्राइस म्याटर गर्छ नि त हो, उसको नाम जान्छ हो।
मैले त्यही भएर चाहिँ त्यो चाहिँ सकभर नगर्नु नै भनेर भन्छु होइन, किनभने नाम अब मैले त प्राइस छाप्दै आउँछु होइन, त्योभन्दा बढीमा बेच्न पाएन, अनि किन्दाखेरि त
सही कुरा हो, सही कुरा हो। यो चाहिँ होटल रुम बेच्दाखेरि पनि हुन्छ क्या बन्दीपुरमा, कस्तो भन्दाखेरि अब मान्छेहरूलाई रुम मिलाइदिने भन्ने कुरा हुन्छ होइन, अनि तिमीले अब कसैको रुम मिलाइदिन्छ कसैले, अब थर्ड पर्सनबाट त्यहाँ ल म मिलाइदिन्छु भनेर आउँछ नि, अब उसले के भन्छ 1500को रुमलाई आफ्नो पनि मार्जिन हालेर 2200 भनिदिन्छ होइन।
उम्, उम्,
अब मैले त उसमा 2200 लिनु पऱ्यो, तर मैले सर्भिस त उसले त 2200 दिइरहेछ नि त, सर्भिस त 2200को दिनु पऱ्यो नि त, पाएको त मैले 1500 मात्र छु, मैले त 1500को मात्र सर्भिस दिन्छु, अन्त बाँकीको 700को सर्भिस खोइ त, त्यहाँ त लफडा हुन्छ नि त।
उम्, उम्,
सो यस्तो चिजहरू चाहिँ बिचको मान्छेले चाहिँ प्राइस हाइक गरेर गर्दाखेरि मिल्दैन क्या कुरा।
उम्, त्यही त।
तिम्रो त प्रडक्ट त तिमीले 700 समथिङ 750 रुपियाँ भनेको छ भने त त्यसले दिने डेलिभरी गर्ने भ्यालु प्रब्लम त्योभन्दा हल्का हाई होला होइन, तर त्यहाँ त छ नि त
उम्, उम्,
त्यो
धेरै त्यही त।
एउटा
प्रोडक्ट र मार्जिन राखेर सुरुमै बनाउनु पऱ्यो त्यो अनुसार हो।
पहिला सुरुमै तिमीले गर्दाखेरि त्यसरी गर्नु पऱ्यो।
हो।
त्यो तपाईँले चाउचाउ पानी बेच्दाखेरि यतिमा बेच्नुहोस्, 20मा बेच्नु, बिचको 2 रुपियाँ तपाईँ खानुहोस् भने जस्तो त गर्नु पऱ्यो नि, त्यो हिसाबमा चाहिँ हुनु पऱ्यो।
अँ,
अनि तिमीले जस्तो तिमीले अब भनौँ बिजनेसको कुरा गर्दाखेरि तिमीले मलहरूतिर गएर मल एक्टिभेसनहरू टाइपको गरेको छौ, जस्तो स्टल राखेर मान्छे
मलहरूमा चाहिँ यस्तो हो दाइ, अहिलेसम्म मलमा चाहिँ गइसकेको छैन होइन, किनभने अझै पनि तपाईँको यस्तो छ कि मलमा पनि गइसकेपछि एउटामा मात्र राखेर भएन।
होइन, जस्तो मलमा एउटा कायस नै राखेर अनि केटा मान्छेहरू आउँछ नि त हेलमेट लिएर कपाल बिग्रिया देखेर, अनि ल दाइ एउटा राम्रै केटी राखिदियो भने त हेरिहाल्छ नि त, अटेन्सन त हो।
ए त्यस्तोहरू चाहिँ गरेको छैन दाइ अहिलेलाई। अँ, अँ, उम्, उम्,
अनि त्यसपछि ल राम्रो हो नि ब्रो।
त्यो पनि एकदम राम्रो हो, त्यो पनि राम्रो आइडिया, त्यो पनि मान्छेहरूले
अनि त्यसपछि आएर मान्छे आउँछ, त्यसपछि ल यो प्रडक्ट ट्राई गर्नुहोस् अनि भनेर टक्क स्टाइलिङ पनि गरिदिने टाइपको गऱ्यो भने
उम्,
अँ
प्रब्लली मान्छेहरूलाई त्यो एउटा एक्सपिरियन्स हुन्छ। अनि त्यो
त्यो पनि एक हिसाबले राम्रो, तिम्रो मार्केटिङलाई राम्रो हो, तिम्रो लागि अब बेच्नलाई देखाउनलाई अनलाइन देखाउन फुटेज पनि दामी आयो, केही पनि गर्नु
अँ, त्यो पनि अँ राम्रो चाहिँ राम्रो हो। उम्, उम्,
अनि एकदम राम्रो फुटबल हुने चाहिँ नि उसमा गऱ्यो भने
परेन।
हो।
मलहरूमा अनि मेलाहरूमा हुन्छ नि गर्छ क्या मान्छे खुसी भइरहेको बेलामा।
उम्, उम्, उम्,
अनि so probably can do that. त्यो चिजहरू गऱ्यो भने चाहिँ मान्छेलाई चाहिँ यो सलुनबाट चाहिँ कस्तो भन्दाखेरि फ्रिक्वेन्सी मान्छे एक त अब सलुनमा जे दल्दै त्यही लगाइदिनु त हो नि
अँ
उम्,
होइन, हाम्रो खासै प्रडक्टमा अब झन्
हामीलाई भन्दैन उसले त्यही लगाइदिउँ भन्छ, जेल भन्छ, हुन्छ हामी कुन जेल भन्दैनौँ, यसो यसो गर्छ, यसो यसो गर्छ, सुट्टा हानिदिन्छ, के हानिदिन्छ, कता चिट्टीको बनाइदिन्छ, हेर्दा दामी देखिहाल्छ।
हालिदिन्छ। सो एक त त्यहाँबाट पनि एजुकेसन दिन सकिन्छ होइन तिम्रो मार्केटिङको लागि, अनि अर्को भनेको मलहरू एक्टिभिटीहरू यताउतिहरू गऱ्यो भने चाहिँ probably like people will know.
उम्,
यो चाहिँ मलाई खुब राम्रो लाग्यो यो आइडिया
उम्,
हो नि,
चाहिँ, किनभने जस्तै मैले अस्ति भाटभटेनी जाँदाखेरि त्यहाँ मिरिन्डा क्या
हो नि,
उम्,
पहिलेदेखि खाइरहेको मान्छेलाई मन पर्दैन खासै होइन,
हो नि, त्यही त।
उम्।
मिरिन्डा फ्रीमा टेस्टिङको लागि मात्रै राखेको छ भने मान्छे भिड क्या त्यो मिरिन्डा खानलाई क्या होइन, फ्रीमा सबै स्टाइलिङ गरिदिन्छ भनेको त मानिहाल्छ नि।
खान्छ नि त्यो चिज कतै न कतै, त्यो चिजले कतै न कतै इम्प्याक्ट पर्छ क्या।
फ्री भन्ने बित्तिकै अलिकति
अँ अँ
अनि मान्छेले फ्रीमा मिरिन्डा खाएर आयो खोइ ए रमाइलो भयो भन्छ होइन, तर त्यो मिरिन्डा खाएर जुन इम्प्याक्ट दिमागमा पऱ्यो उसलाई थाहा छैन क्या।
इम्प्याक्ट पार्छ।
अँ अँ मार्केटिङ भइरहेछ नि।
नेक्स्ट टाइम कोल्ड ड्रिङ्क भन्दाखेरि अनि
अँ उसको दिमागमा त मिरिन्डा पसिसक्यो त्यहाँ।
त्यो दिमाग भुटिरहेको हो नि त खास त, मार्केटिङ ब्रान्डिङ भनेर त दिमाग भुट्ने हो नि त, मान्छेको दिमाग टक्क भुट्ने हो।
उम्, उम्, हो।
अनि त्यसपछि टक्क भएपछि ल भयो अब यो चाहिँ तयार छ।
थाहा नहुने पारामा दिमाग बसाइदिनु त हो नि मेन कुरा भनेको।
म त अर्कै किन आएको खोइ के भयो के भयो, मैले त भ्यानिटी मेन पो किनेछु भन्ने टाइपको हुन्छ नि, त्यो बनाउने हो नि त मान्छेलाई।
हो।
अब बुढाबुढी केटाकेटी आयो, मा केटा हिरो देखियो होइन, लगाउनु तिमी किन नि सधैँ लगाएर यसरी हिँड्न न सधैँ भन्यो भने त अब
अँ हो।
उम्,
व्यापार भयो नि त।
अनि एडहरू पनि त्यस्तै बनाउने क्या ब्रो हुन्छ नि, जस्तो म त मेरो बुढालाई भ्यानिटी मेन नै लाउ भन्छु भन्ने टाइपको हुन्छ नि। अनि त्यसपछि
बुढासँग झगडा परेर एक दिन भ्यानिटी मेन लगाएपछि पुरा लभ पऱ्यो फेरि आमामामा
ल पऱ्यो क्या, अनि त्यसपछि त टक्क बच्चा सच्चा भएको देखाइदिने क्या, लभ मात्रै होइन यहाँ त बच्चै हुन्छ भन्ने, टक्क छोरा यहाँ उचालेर भ्यानिटी मेन भन्ने
भ्यानिटी मेनले त thank you vanity,
के भ्यानिटी
म बच्चा पाउन सक्दिनँ थिएँ भनेर।
त्यही भने त्यो चाहिँ मिल्छ।
हेर हेर मार्केटिङ आइडिया हेर यहाँ हामी कति दिन्छौँ।
अनि मार्केटिङ जति सोचे जति जान सकिन्छ नि।
त्यही त हो त।
मैले अस्ति पनि भनेको थिएँ नि भ्यानिटी मेनको, अब भ्यानिटी मेन भनेपछि लाइक ग्रुमिङ प्रडक्टदेखि लिएर सबै मिल्यो नि ब्रो।
मैले नाम पनि त्यही भएर अब जस्तो अरू कुनै ब्रान्ड अब नामै चाहिँ नलिउँ, तर कुनै ब्रान्डहरू चाहिँ अब यो नाम चाहिँ मैले सोच्दाखेरि पनि तपाईँको भोलि गएर चाहिँ not just beard care product होइन, भोलि गएर फेस वास निकाल्दाखेरि पनि भ्यानिटी मेन मेक सेन्स नि त होइन।
एकदम मिल्छ नि, मेक सेन्स यार, अफकोर्स ब्रो
अब कतै मैले त्यही भएर लोगो बनाउँदाखेरि पनि अब मेरो डिजाइनरहरूलाई मलाई त्यो अहिलेलाई ग्रुमिङ प्रडक्ट हो, तर कतै पनि त्यो अब प्रायः जसो व्याक्सहरू जेलहरूमा त्यो प्रपर त्यो कार्टुन टाइपको इमेजै हुन्छ नि, कपाल र दारी मात्र देखाएको, त्यो गऱ्यो भने पछि अरू प्रडक्ट लाइन इन्ट्रोड्युस गर्दाखेरि सेन्सै बनाउँदैन कि त्यसले।
मिल्छ ब्रो। तिमी मलाई जस्तो भनौँ न, तिमीले अब कसो नै के अरे ग्रुमिङ प्रडक्ट भयो नि यो, अब ग्रुमिङ प्रडक्टसँगै कसो भन्दाखेरि तिम्रो चाहिँ सेक्सुअल हेल्थलाई पनि तिमीले ल्यायो भने प्रब्लली भन्नुहुन्छ नि भ्यानिटी मेनको एउटा लोसन हुन्छ नि, लाइक प्रिम्याचुर इज्याकुलेसन हुनेहरूको लागि त प्रब्लम हुन्छ नि त त्यो त। अनि त्यो लोसन पाउँछ नि त ब्रो होइन, त्यो रणवीरले गरिरहेछ उसले के अरे जोनी सिन्सै बोलाएर गऱ्यो त्यत्रो होइन प्रडक्ट होइन, त्यो मार्केट पनि त छ नि। तिमी प्रब्लली लोसनहरूदेखि लिएर तिम्रो चाहिँ
त्यो बाहिरको त्यो तलको ट्रिमिङ किटहरू जस्तो खुब चलेछ नि त, के
ट्रिमिङ किटहरूदेखि लिएर होइन,
हो
भन्छ त्यो,
लाइक it
के पनि
के भन्छ नाम, के नामै बिर्सेँ मैले त्यसको।
किन भन्दाखेरि ओभरअल पऱ्यो नि त, थुतुनो मात्रै होइन नि त।
हो त्यही त हो हो
मुतुमा पनि हेर्नु पर्यो।
मुतुनो पनि हेर्नु पऱ्यो नि ब्रो। मैले भन्नु खोजेँ like you can always diversify on that also के हो ब्रो।
हो त्यही त हो हो
यसमा के को लाज ब्रो होइन? तिमीले चाहिँ अब अनुहार चिटिक्क छ सबै चिज गऱ्यो, ल जाउँ त कोठामा जाउँ भने चट्ट चट्ट चिटिक्क छैन होइन।
फेरि मेरो भनेर भाग भनेर।
अनि सो लाइक ग्रुमिङ र केयर भनेको त तिम्रो पैँतालादेखि लिएर टाउको तालुसम्म हुनु पऱ्यो नि त। सो प्रब्लली तिमीले चाहिँ पछि डाइभर्सिफाई गर्दाखेरि you can do that नि होइन,
त्यो प्रपर
हो हो हो।
मिल्छ।
त्यो त ढुक्कै मिल्ने भयो नि त्यो।
त्यो गर्नलाई फेरि अङ्कलसँग अलिकति पैसा माग्नुपर्ने होला।
ड्याडी यो फर्स्ट आउँदै छ होइन, अर्को बिरुवा रोपौँ न
यो टाउकोमा मात्रै होइन, अलिक तल तल पनि सर्नु पऱ्यो भन्दा
त्यसपछि विदेश पठाइन्छन् होला।
कहाँ छातीमा होइन, अलि तल, कहाँ पेटमा, त्यहाँभन्दा तल कहाँ भन्दै
अब चाहिँ त्यति पैसामा विदेशै जा हो।
अनि मिल्छ, त्यो मिल्छ नि, तिम्रो प्रडक्टलाई मिल्छ।
हो
सो प्रब्लली तिम्रो नेक्स्ट जम्प त्यो हुनसक्छ क्या।
हो हो
म्यान्सकेप भन्ने के छ अरे, त्यस्तै प्रोडक्ट छ नि बाहिरको म्यान्सकेप वाइल्ड चल्छ नि त प्रोडक्ट।
छ नि तिम्रो अहिले छ नि वाइल्ड तिम्रो अब सेक्स टोइजहरूदेखि लिएर दुनियाँहरू रहेछ होइन। So it is part of the लाइफस्टाइलमै पर्छ क्या त्यो कुराहरू मान्छेहरूलाई। अनि त्यसपछि सो प्रब्लली you can त्यो ग्रुमिङको कुराहरू होइन, टक्क टक्क यताउतिहरू, जेलहरू होइन, लोसनहरू चाहिँ या म्यान, फ्लेभरवालाहरू you can do that man होइन त ब्रो।
हो
धेरै धेरै अलि अलि इनडेप्थ भयो।
अनि इनडेप्थ त होइन, भ्यानिटी डिल्लो त किन बनाउनु पऱ्यो होइन, तर डिल्लोसम्म नजाउँ न।
भ्यानिटी ढिलो भाइलाई सफा छ एकचोटि चाहिएको होइन, घरमा आउन मिल्ने भाइ सबै छ एकदम।
एकदम सफा हो, सफा गरेर राखेको त्यो डिल्लो, रेडी टु युज टाइपको क्या।
हामी प्रोडक्टको कुरा गर्दैछौँ पुरा।
अनि छ नि त त्यो बिस्तारै मार्केट खुल्दैछ नेपालमा।
छ होइन, मेन्सको लागि जुनसुकै सेगमेन्टमा पनि छिर्न मिल्यो।
यही बानेश्वर चोकमै छ ब्रो त्यो सेक्स टोयको पसल। मैले त उ रोडबाट देखाएँ, म गएको छैन माथि। I don't need all that kind of fucking.
यहाँ पनि थियो
त्यो त बाँदरले ड्रम बजाउने खेलाउने क्या काम मलाई होइन। तर त्यो छ क्या, त्यो भने बिस्तारै आउँदैछ नि ब्रदर।
छ छ।
अब पहिला भनौँ न तिम्रो पहिला त्यो मार्केट भइसकेपछि प्रब्लली ग्रुमिङ र स्किन केयर र हेल्थ लाइफस्टाइलमा त्यो आउँछ क्या।
मार्केट भइसक्यो अहिले त सबैको।
सो ब्रडर पर्सपेक्टिभमा हेर्दै तिमीसँग त डिफ्रेन्ट क्याटेगोरिजहरूमा तिमीले जान सक्छौ नि त। सो तिमी तिमीले यति दारी र कपालमा मात्रै स्टिक भएर भएन नि त होइन।
हो हो।
तिम्रो चाहिँ टक्क अब चिल्लो बनाउन सकिन्छ होइन, त्यो हिसाब गरेर। अनि तिम्रो स्किन भनौँ त्यो हामीले पाउँछ निभिया लोसनहरू, बडी लोसनहरूदेखि लिएर you can always go into that नि त। तर त्यसको लागि चाहिँ केटाहरूले त्यही हो, हामीले पनि क्रिम चाहिँ लाउँदा हुन्छ है, हाम्रो पनि स्किन हो, हामी
यो त यस्तो उसले त पहिले केटाहरूको जनहितमा जारी भनेर भिडियो बनाएर होइन, त्यो बनाएर यस्तो गर्नुहोस् तपाईँहरूले केटाहरू भनेर बुझाएर होइन,
हो नि त। हो, पहिला त मेन त केटाहरूलाई त्यो चिजबाट सिफ्ट गराउनु पऱ्यो कि होइन, केटीको मात्रै काम होइन यो ग्रुमिङ भन्ने चिज, केटाहरूको पनि हो।
हो।
सो that केटीहरू फिल्स बेटर हुन्छ नि। अब अहिलेको जमाना त अरू केटाहरू पनि फिल बेटर होइन, तर उनीहरूको लागि नि त सफा र चिटिक्क पर्दै भने उनीहरूलाई पनि त रमाइलो हो नि त। उनीहरू पनि हल्का इन्सेक्योर होस् न ब्रो होइन, केटीहरू पनि इन्सेक्योर होस् न, केटाहरू मात्र कति इन्सेक्योर हो नि।
होइन मा यसको मेरोभन्दा राम्रो छाला छ भन्ने टाइपको क्या,
त्यही त।
त्यही भएर केटाहरूले त त्यही हो नि, यो लुगा राम्रो देखाएको छ भन्दा अति राम्रो देखाएको, यो त्यति राम्रो देखाएको छैन यार भन्छ नि केटाहरूले, ल यो त अति चमक देखाएर बुढी त भन्ने टाइपको हुन्छ नि, त्यसो हुन्छ नि त्यो त। अब त्यो इन्सेक्योर हुनसक्छ नि त।
कसरी जगाउनु भन्ने
कसरी जोगाउनु अब यार, टेन्सन, यो त राम्रो छैन अर्को लुगा अर्को भन्ने टाइपको हुन्छ नि।
कबाड लुगाले
कबाड लुगा लगायो यो त दामी देखाएको छ यार भन्ने टाइपको, फोटो खिच नि फोटो भन्ने टाइपको। अनि केटीहरूले लुगा लगाएपछि एउटा फोटो खिच त भनेपछि ल स्योर त्यो त एकदम राम्रो देखाएको छ भन्ने भयो नि त। सो केटाहरूले पनि हुन्छ नि, तिमीले अब मार्केटिङ आइडियाले हो है, म त मार्केटिङ गुरु हो, सेल्फ प्रोक्लेम्डमा।
Self proclaimed.
Of course अर्कोले दिन्छ तपाईँ।
ए हो नि त, चाहियो नि त, त्यो सिफ्टै गराउनु छ क्या ब्रो।
हो, चाहियो चाहियो, हो, सिफ्ट त चाहिएको छ दाइ।
मेन त तिमीलाई तिमीले नै फिल गरेको कुरा होइन त ब्रो।
हो हो
लिपस्टिक, अब लिपस्टिक लाएर आइज भन्ने कुरा, त्यो डायलग तिम्रो रात दिन तिम्रोमा त झल्किरहनु पर्ने क्या, लिपस्टिक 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 टाइपको क्या होइन, हुनुपर्ने हो नि त। अनि तिमीले त्योबाट अनि सोचेर साइको नभइकन होइन, अनि त्यसपछि ओके सो भनेपछि पहिला त मैले यो थट र थिङ्किङ प्रोसेसै चेन्ज गर्नुपर्छ भन्ने कुरो भयो, किनकि त्यहाँ छ नि त तिम्रो लाइक डिसिसन मेकिङ त भित्र हो नि त ब्रदर होइन।
हो
मान्छेले डिसिसन मेक त मलाई यो प्रडक्ट चाहिन्छ भन्ने बनाउनु त ओके यो चिज चाहिने रहेछ भन्ने होइन। अनि अब यो चिज गर्नलाई के चाहियो त मलाई टुल्स भन्दाखेरि तिम्रो प्रडक्ट त टुल्स मात्रै हो नि एउटा, मेन त थट हुनु पऱ्यो नि भित्र।
हो
म पनि ग्रुमिङ म पनि हुनुपर्छ, it's like 30 वर्ष कटेपछि छालाहरू रिङ्कल आउनु थाल्छ, सो स्किन केयर चाहिन्छ होइन, हेयरहरू कपाल खस्न थाल्छ, सो हेयर केयर चाहिन्छ। त्यो हिसाबहरू चाहिँ प्रब्लम मलाई चाहिँ पहिला त पढाउँछ तिमीले त जनहितमा जारी भने जस्तै गरेर क्या, त्यो चाहिँ छ ब्रो,
त्यही त, त्यो चाहिँ नलेज दिनु पऱ्यो सुरुमा त।
हो हो।
त्यो एउटा चाहिँ मैले देखाएको छु।
तिम्रो जस्तै अब अहिले यो अब तिम्रो अहिले प्रोडक्ट जुन आइरहेको छ मार्केटमा, त्यसमा अहिले चाहिँ प्रब्लम चाहिँ के फेस गरिरहेको छ मेन कुरा चाहिँ अहिले जस्तो गरेर चाहिँ ग्रोथमा चाहिँ
प्रब्लम त खासै फेस गरेको छ ग्रोथमा पनि कस्तो छ यस्तो हुँदा अब त्यसको दुईवटा तरिका छ होइन। अब एकैचोटि नेपालमा बिजनेस एकदम छिटो कपी हुन्छ होइन।
त्यो त हो।
अब मैले एकैचोटि अब एक त त्यो बजेट त छँदा पनि छैन, एकैचोटि हाई लेभल इन्फ्लुएन्सर्सहरू बोलाएर राम्रो ब्रान्ड इन्डोर्समेन्ट गरेर त्यो भनेको चाहिँ पैसा तिरेपछि जे पनि बोल्न लगाइदिँदा भयो, बोलिदिन्छ नि त मान्छेहरूले।
अँ अँ अँ
कतिवटा ब्रान्ड त्यत्तिकै आएको पनि छ, रातारात गएको पनि छ, देखेकै छ होइन।
हो हो नि।
सो मसँग त्यो अहिलेलाई बजेट पनि छैन, मलाई चाहिँ स्लो एन्ड स्टेडी त एकदम, किनभने प्रडक्ट कुन क्वालिटीको बनाएको छ मलाई थाहा छ होइन।
ओके ओके
अनि त्यहाँपछि अब मार्केटिङ पनि त्यही भएर मैले यो सलोन्सहरू गर्नुको वर्ड अफ माउथबाट बिस्तारै भइरहेछ, अहिलेसम्म मलाई नेगेटिभ फिडब्याक आएको छैन होइन।
ओके
सो अनि कस्तो पनि भइरहेछ भन्दाखेरि जसरी मैले सलोनहरूमा दाइहरूले देखिरहनु भएको छ ब्रान्डिङ जसरी गरिरहेको छु होइन, एउटा सेल्फै गरेर होइन, या अब अस्तिसम्म थिएन, भर्खर यो प्रडक्ट चलाइरहेको छु, मेरो क्लाइन्टहरूले मन पराइरहेछ सलोनहरूमा पनि। सो भोलि अब कपी नै भइहाल्यो भने पनि तपाईँको अब आएर फेरि त्यसरी अप्रोच गर्दाखेरि उसले त म जाँदाखेरि उसले एकचोटि सोच्यो भने उसले अब 10 चोटि सोध्छ नि त, यो प्रडक्टलाई रिप्लेस गराउने नगराउने होइन, यसरी ब्रान्डिङ गरेको छ, यसरी सेल्फिङ गरेको छ, फिडब्याक सबै राम्रो छ, अब 2-4% मार्जिनको लागि मात्र फेरि अब यहाँ त यस्तो प्रडक्ट युज गरिदिँदो रहेछ भन्ने कुराहरू पनि आउला होइन।
हो।
सो त्यो हिसाबले म चाहिँ अब स्लो नै गइरहेको छु, अहिलेसम्म पेनिट्रेसनमै फोकस छ तपाईँको। अझै 10-20वटा आउटलेट जति बढाएपछि चाहिँ अनि चाहिँ एकैचोटि सेल्स सेट गर्ने प्लान छ मेरो चाहिँ।
जस्तो पोइन्ट अफ सेल्स तिम्रो चाहिँ अहिलेलाई पोइन्ट अफ सेल्सहरू भनेको ठाउँहरू चाहिँ जुन जुन लोकेसनबाट
पोइन्ट अफ सेल्स सबै मिडियम छ त मेरो आफ्नै सोसियल मिडियाबाट पनि अर्डर प्लेस गर्न मिल्छ होइन, वेबसाइटबाट पनि अर्डर प्लेस गर्न मिल्छ, दराजबाट पनि मिल्छ, जिबीबाट पनि मिल्छ, सलोन्सहरूबाट पनि किन्न पायो होइन।
ओके
जतिवटा हरेक प्रिमियम लोके अब बानेश्वरमै पनि तपाईँको, बानेश्वरमा चाहिँ अनानिकीमा छ होइन, बानेश्वरमा अनानिकीमा छ होइन।
ओके ओके।
अब दरबार मार्गमा त्यो दुईवटा लाइनमा झन्डै 6वटा ठाउँमा छ होइन। शेर्पा मलमा छ एउटा सलोन, त्यो भित्र छ होइन। अनि त्यहाँपछि हजुरको थुप्रै सलोन्सहरूमा छ,
अहिलेको पोइन्ट अफ सेल भनेको चाहिँ तिम्रो सलुन भयो, तर मल्टिपल सलुन्स भयो होइन?
मल्टिपल सलोन्स पनि, अनि रिटेल आउटलेट पनि तपाईँको अब ट्रु केयर भयो होइन, ट्रु केयर
त्यही त। सो मैले पोइन्ट अफ सेल भन्दाखेरि एउटा सलुन भन्दाखेरि ओभरअल सबै सलुनहरू गनौँ ल होइन, सलुन भयो एउटा, त्यसपछि अर्को अर्को रिटेल आउटलेट कता छ?
अँ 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 रिटेल आउटलेटहरू भनेको चाहिँ रिटेल आउटलेट लगभग 10वटा जति होला। जस्तो अब हाम्रो ट्रु केयरको दुईवटा आउटलेट छ, लाजिमपाटमा र जावलाखेलमा होइन।
सो सलुनमा जाँदा चाहिँ कस्तो भन्दाखेरि मान्छे छिर्नु पऱ्यो नि त सलुनमा, म कपाल काट्छु आज भनेर छिर्ने
अँ
त्यही सोचै आउँदैन क्या मेन त।
मान्छेलाई सोचेर आउनुभयो क्या। मैले भन्नु खोजेको चाहिँ म त तरकारी किन्न जान्छु भन्ने मान्छेको कपालमा नि लगाइदिनु पऱ्यो क्या, भ्यानिटी मेन हुन्छ नि। मैले भनेको चाहिँ एउटा ओके
अहिले चाहिँ त्यो नगरेकै हो दाइ, किन भन्दाखेरि तपाईँको त्यही हो कि यही कुरा हो कि तपाईँको जस्तो अब बजारमा अब यहाँ बानेश्वरको मेन लाइनमा हिँड्दै गऱ्यो भने तरकारी किन्न गएको मान्छे नि लुगा राम्रो देख्यो छिर्यो होइन, उसलाई किन्नु छैन, पसलेलाई चाटेर मात्रै हिँडिदिन्छ होइन।
होइन ठिक छ, तर त्यो तर पसलेले यसरी चाट्नु पऱ्यो कि उसलाई त्यो दिमागमा चाहिँ इम्प्याक्ट चाहिँ पर्नु पऱ्यो क्या,
अर्कोचोटि किन्छु खालको बारे बनाउनु पऱ्यो नि त नि, जे भए पनि त्यो त हुनै
अर्को चाहिँ किन खालको क्या हुन्छ नि, त्यो त सेल्समा भर
अँ
पऱ्यो नि त्यो त।
पर्ने भयो होइन। अब त्यो सेल्स फोर्स त्यही त, त्यो त सेल्स फोर्समा काम गर्ने भयो नि त।
त्यसको लागि चाहिँ अडियन्स अब त्यही हिसाबको मान्छे चाहियो। अब तपाईँको लुगा त केटाकेटी दुवैले किन्न मिल्यो नि त, मेरो सेगमेन्टमा त एकदम निस मार्केट छ नि त। त्यो गर्दाखेरि चाहिँ तपाईँको सलुन गर्दाखेरि चाहिँ अब कोही पनि मान्छे सलुन हेरौँ न भनेर छिर्दैन नि त, कपाल काट्न नै छिर्ने हो।
त्यही त।
अनि काटेपछि अब ग्रुमिङ गर्ने, स्टाइलिङ गर्ने, त्यो ठ्याक्क चाहिने कस्टमरहरू मात्र पुग्यो कि त्यहाँ चाहिँ।
ओके, सो तिम्रो प्रडक्ट अहिले चाहिँ प्रिमियम सेगमेन्टमै पर्छ कि?
सो त्यो हिसाबले चाहिँ प्रिमियम सेगमेन्टमै पर्छ भनौँ न।
सो प्रब्लम बिस्तारै तिमीले अब त्यो प्रिमियम सेगमेन्टबाट झारेर तिम्रो कुनै प्रडक्टहरू जस्तो हुन्छ नि, भनौँ एउटा प्राइस रेन्जको हिसाब गर्ने हो भने मान्छेलाई अरू प्रडक्टहरू पाइरहेको छ, सानो डब्बाहरू जेलहरू पाइरहेको छ होइन, तिम्रो 75 रुपियाँदेखि लिएर 250 300सम्म पाइरहेको छ नि त। सो त्यो रेन्जमा पनि तिमीले कुनै प्रडक्ट निकाल्यौ भने
त्यो रेन्जमा झार्न चाहिँ मलाई किन गाह्रो छ भन्दाखेरि दाइ त्यही हो, अब त्यो रेन्जमा खोज्दाखेरि चाहिँ अलरेडी प्रडक्टहरू छ नि त होइन, अलरेडी प्रडक्टहरू छ।
छन्। ओके, त्यो स्विच गराउन गाह्रो
अब म सस्तो खाले एकदम त्यो भन्यो भने ढलान गरे जस्तो चाहियो, अँ त्यही त,
त्यसमा फेरि धेरै तरिकाको धेरै छ, टु मच छ क्या फेरि,
है। अँ भने यार त्यो
त्यही त, टु मच छ त्यो।
वाइल्ड धेरै क्या त
अँ एकदम 100 रुपियाँको
बजारमा हेर्न गयो भने ब्रो पागलै हुन्छ यार।
साइड के भन्छ भाटभटेनीमा हेर्नु न
त्यो एकदम बिको।
अँ त्यही भने यार।
दाइ, कपालको सेक्सनमा ब्राइडल क्रिमहरू यति छ कि अब पागल भइँदैन।
त्यही भएर मैले चाहिँ म जुन सेगमेन्टमा मैले आफूलाई प्लेस गरेको छु त्योबाट सकभर बरु माथि नै जाऊ, तल चाहिँ खस्न मन छैन होइन।
ओके ओके
किनभने मेरो प्रडक्टको प्राइसिङ अब इन्टरनेसनल प्रडक्टहरूसँग कम्पेयर गर्ने हो या हुन्छ नि यतिको इन्ग्रिडियन्ट युज भएको यो फर्मुलेसनको कुनै पनि प्रडक्ट हेर्ने हो भने यसको 2-3 टाइम्स हुन्छ कि प्राइस।
त्यो कस्तो हुन्छ भन्दाखेरि तिम्रो मार्केटमा चाहिँ दुईजना जस्तो यो भिडब्लु छ नि, फक्स वेगनवाला गाडी क्या हो, त्यसले इन्डियामा लन्च गर्दाखेरि चाहिँ कसरी गर्यो भन्दाखेरि सुरुमा चाहिँ हाई रेन्जको गाडीहरू निकाल्यो क्या, पसाट निकाल्यो अनि त्यसपछि जेटा भन्ने निकाल्यो होइन, दुइटै एकदम हाई प्रिमियम सेगमेन्ट गाडीहरू, पसाट त अझ माथिको भयो।
भक्स व्यागन।
अनि त्यो चाहिँ त्यो निकालिसकेपछि मान्छेलाई चाहिँ त्यो ब्रान्ड चाहिँ एकदम प्रिमियम ब्रान्ड भनेर पहिला इस्टाब्लिस गर्यो मान्छेको दिमागमा होइन। अनि त्यो इस्टाब्लिस गरिसकेपछि अनि मात्रै भिडब्लु पोलो र भेन्टो निकाल्यो क्या, सो that premium ब्रान्डले निकालेको हाम्रो बजेटको प्रडक्ट पनि राम्रै हुन्छ, प्रिमियम हुन्छ दिमागमा हुन्छ नि त ब्रदर।
प्रिमियमै हुन्छ भन्ने दिमागमा त बस्यो नि त, त्यो चाहिँ हुनु पऱ्यो नि त।
सो त्यो हिसाबमा चाहिँ तिमीले पहिला यसरी प्रिमियम प्रडक्ट लन्च गरेर दिमागमा मान्छे राखिसकेपछि अनि then you can always हुन्छ नि बजेटमा जाँदाखेरि ओके प्रिमियम प्रडक्ट हो यो, टोयोटाको गाडी हो तर हाम्रो सेगमेन्टको ह्याचब्याक हो भन्ने टाइपको क्या त्यो हुन्छ क्या।
त्यही त, हिरोको बाइक किनेको छ त भन्दा जहिले पनि प्रिमियमै भयो, जहिले पनि दामी चल्छ भने थाहा छ नि त, दिमाग छ नि त, त्यसरी बसाउनु पऱ्यो क्या।
हो हो दामी चल्छ नि त्यो क्या, त्यसरी बस्छ क्या ठ्याक्क।
मेन कुरा चाहिँ भनेको
हो।
अनि हालसालै पनि एउटा अर्को कुनै प्रडक्ट थियो यार नेपालमै गरे क्या त्यो कुरा, मैले ठ्याक्क बिर्सेँ यार, सेम स्ट्राटेजी लगायो क्या मान्छेलाई गाडीको।
के को गाडीको के को सामान चाहिँ भनेको।
यो अस्ति बुवासँग म डिस्कस गरिरहेको थिएँ, मैले बिर्सेँ यार त्यो, त्यतिखेर ऱ्यान्डम ऱ्यान्ट हानेको थिएँ मैले ड्याडलाई होइन, तर बिर्सेँ क्या मैले। हो नेपालमा त्यो स्ट्राटेजी पनि एकदम राम्रो हो क्या मान्छेलाई।
अनि त्यो फेरि यस्तो तिम्रो त्यो पसल पसलमा गएर केटाहरू छिर्दैनन् त्यो भन्नुभन्दा पनि यस्तो पनि हुनु पऱ्यो कि जस्तै अब केटीहरू नै गएर पनि ऊ आफ्नो बुढालाई लगिदिने, त्यस्तो लगिदिने,
अँ हो
एक्ज्याक्टली कसरी गराउनु त
त्यो इन्भाइरोमेन्ट त बनाउनु पऱ्यो नि त नि। त्यो त
हो हो हो।
हो
जस्तै म कहिले कहिले मेरो आन्टीहरूले कहिले मलाई अब त्यो के भन्छ यो इन्डियाको छ नि ओनियन ओइल भएको तेल के भन्छ त्यसलाई, मामा अर्थ ल्याइ पठाइदिनु, यति पठाइदिनु हुन्छ किनेर क्या, कपालको लगा दाढीमा तेल काम लाग्छ भनेर।
मामा अर्थ, मामा अर्थ।
मैले त किनेको होइन नि त, म त
हो
हो।
छिटिनु पसल कहिले पनि, ऊ आन्टी गएर किनेर मलाई पठाइदिएको हो नि त नि।
हो।
तिम्रो कन्ज्युमर जस्तो कन्ज्युमर छुट्टै हुन्छ, कस्टमर छुट्टै हुन्छ क्या।
त्यस्तो इन्भाइरोमेन्ट हुनु पऱ्यो नि त।
हो
केटाहरू कन्ज्युमर भयो होइन, प्रब्लली कस्टमर केटी हुनसक्छ क्या।
एक्ज्याक्टली।
हो।
खेलाउनाहरूको के हो त, तिम्रो वाल्ट डिज्नीहरूको त्यो मुभीहरू छ नि, त्यसको कन्ज्युमर त बच्चा भयो नि, कस्टमर त आमा बाबा हो नि त, पैसा टिकट त आमा बाबाले तिर्छ नि त, तर बच्चालाई बनाएको मुभी हो नि त त्यो।
आमा किनिदिनु पऱ्यो। एक्ज्याक्टली।
हो।
सो सिमिलरली
त्यो बच्चा किन्छ भनेर मात्रै सोच बनाएर गयो भने त कहिले पनि किन्दैन नि त, त्यो बिक्री नै भएन नि त।
त्यही त।
रेस्टुरेन्टमा कुरा गर्दाखेरि पनि अब जस्तो रेस्टुरेन्ट चलाउने केटाहरूको उनीहरूको थट प्रोसेस हेर्दाखेरि अब एकदम चलिरहेको रेस्टुरेन्ट होइन, सक्सेसफुल रेस्टुरेन्टमा कस्तो कस्तोसम्म सोध्छ भन्दाखेरि कस्तो भन्दाखेरि टोइलेट हुन्छ नि, केटीको टोइलेट चाहिँ ठुलो क्या, ऐना ठुलो अनि टोइलेट ठुलो बनाउने, so that they can do makeup and all होइन, त्यो सजिलो भयो नि त।
फोटो खिच्यो, सेल्फी
सेल्फी खिच्यो सबै चिज, अनि सानो एउटा बनाएर अनि टोइलेट मात्रै, केटीहरू टोइलेट मुत्न मात्रै जाँदैन नि त ब्रो, उनीहरू त मेकअप गर्न जान्छ, लुगा मिलाउन जान्छ, उनीहरूलाई त त्यो छ नि त होइन। सो जति ठुलो टोइलेट त्यो बनाइसकेपछि उनीहरूलाई त्यहाँ कम्फोर्टेबल भयो नि त। सो नेक्स्ट टाइम तिनीहरू कहाँ जाने भन्दाखेरि they always go there क्या, किनकि त्यो अनि
केटाहरूको हेर्नु त दाइ, म केटाहरू भित्ता मुत्नु हुँदैन, टोइलेटमा भित्ता मात्रै हुन्छ क्या मुत्नुलाई।
भित्तामा नि हो नि,
भित्तामा यत्रो ढल ढल निकालिदिन्छ, त्यहाँ मुत्यो क्या अनि चल्दैन नि।
अझ लेखा पनि हुन्छ कृपया खुट्टा उचाल्नु होला नि, तिमीहरू त कुकुरै त हो नि भन्ने
त्यही गरेको केटाहरूलाई चाहिँ के भित्ता मुत्नु हुँदैन भन्छ, यता भित्ता मात्रै देखाउँछ क्या टोइलेट भनेर, एउटा भित्ता बनाइदिन्छ, पर्खालाई मुतेर आइदिनु पर्ने क्या, 5 रुपियाँ तिर्नु पर्ने अझ कसम।
हो नि, हामीलाई त हो नि त। अनि अब त्यो त्यो त्यस्तो सबकन्सियस लेभलमा सोच्नुपर्छ क्या आफ्नो
वाइल्ड छ नेपालमा।
हो।
बिजनेसलाई गर्दाखेरि, त्यस्तो रहेछ क्या। सो मलाई चाहिँ त्यो चाहिँ दामी लागेको थियो त्यो कुरा हुन्छ नि, हो यार केटीमा हो नि त, अफकोर्स केटी मान्छेहरूलाई त्यो टोइलेटमा सजिलो भयो लुगासुगा मिलाउन, एभ्री टाइम तिनीहरू म एकदम राम्रै देखाएको छु, फोटोजेनिक देखाएको छु भन्ने थाहा भएपछि मेक्स गुड होइन। अनि उनीहरू टाइम पनि धेरै बिताउँछ नि।
टाइम पनि धेरै बिताउँछन्, रेस्टुरेन्टमा गयो भने आधी घन्टा टोइलेटमा बिताउँछन्, केटाहरू त मुत्ने हिँडिहाल्ने।
म एकछिन टोइलेट गरेर आउँछु, तिमी एकछिन केही अर्डर गर्दै गर न भन्ने हुन्छ नि, हेर न ल सेल्स भयो नि त्यहाँ यार, डाइरेक्ट सेल्ससँग रिलेटेड कुरा हो क्या, अनि रिकरिङ सेल्स क्या।
कुर्दा कुर्दै होइन, त्यहाँ बसिरहने केटालाई औडा हुन्छ, यत्तिकै बस्नुलाई एक्लै होइन, के अर्डर त गरिराख्नु पऱ्यो।
अनि केटालाई पनि कस्तो भन्नु होला, केटालाई पनि आफ्नो केटीसँग अब गर्लफ्रेन्ड बुढीसँग गएको बेलामा त म भन्दिनँ होइन, बुढी नै हो वाइफै भएछ, गर्लफ्रेन्डसँग अथवा आफ्नो डेटसँग गएको बेलामा अरू केटीहरू च्वाक देखेर ओ यहाँ त केटीहरू आउँदो रहेछ यार भनेपछि नेक्स्ट टाइम ऊ एक्लै पनि त आउँछ नि होइन।
ए
यहाँ त विभिन्न तरिकाहरू छ नि ब्रो सेल्सको।
मार्केटिङ ए धेरै राम्रो राम्रो।
अनि त्यही भएर यो चिजहरू गर्दाखेरि चाहिँ भनिहाल्ने ब्रो, म मार्केटिङ गुरु हो क्या, टिप तिमीले त गुरु दक्षिणा दिनुपर्ने यहाँ, के भन्दैछ बुढो टाइपको छ तिम्रो बिजनेस कुरा गर्दा हामीलाई त बालै छ नि, हामीलाई त फ्रीमा आइरहेको छ नि, हामीलाई त के छ पोस्टर टालिदिने बनिगयो एउटा होइन।
टिप न टिप, किन टिपेको टिप न। हाम्रो एपिसोड पनि बनिगयो एउटा।
तर होइन अरू प्रडक्टहरूमा पनि युज हुनसक्छ, तिमीले कुनै चिज हेरिरहेछ भने यो चिज हुन त यो चाहिँ सबै बुकमै लेखाएको कुराहरू, मैले आफूले क्रिएट गरेको कुराहरू होइन, तर मार्केटमा चाहिँ युज भइरहेको कुराहरू क्या।
मार्केटिङ
कति बुकको कुराहरू त युज हुँदैन होइन, त्यो त कति चिजको लागि एउटा कुनै युज हुने कुराको लागि एउटा फन्डामेन्टल चिज जस्तो हुन्छ बुकमा चाहिँ, तर कति चिज त प्र्याक्टिकल एप्लिकेसन भइरहेको हुन्छ नि।
त्यही त हो।
सो तिमीले यो मल एक्टिभेसनहरूदेखि लिएर मान्छेलाई टाउकोमा हालिदेऊ न घर जाँदाखेरि के हो ए अँ यार त्यो के दल्दै थियो के दल्दै थियो अँको नाम खोज्छ नि त मान्छेले।
कौसीबाट फ्याल्दै
अँ होलीमा अझ
पिचकारीमा मिसाएर।
अँ
त्यो एउटा भिडियो छ नि त, जस्तो के भन्छ बिचमा नुहाउँदा नुहाउँदै स्याम्पू माथि खनाइ खनाइ गर्छ नि,
ए अँ त्यो खतरा, अँ त्यो त
ए अँ।
त्यस्तै ऊ पनि खनाइदियो खनाइदियो गर्ने क्या।
मान्छेलाई कस्तो रियलाइजै नहुने क्या अब त्यो है।
थाहा नै हुन्छ नि त, सावरको पानी आइरहेको हुन्छ, कसरी थाहा हुन्छ त नि, सही भइहाल्छ नि सावरको पानी
साइको त साइको हुन्छ नि यार ब्रो, सपना देखाए जस्तै क्या, त्यो नाइटमेयर हुन्छ नि, कन्टिन्यू हुँदै सिद्धिनै सिद्धिँदैन टाइपको क्या।
कन्टिन्युस होइन लुपमा क्या भएको। अनि तिमी चाहिँ सकेपछि कपाल कस्तो फिल हुँदैछ भनेर जाउन अनि लास्टमा गएर दामी हुन्छ एड
तिमीले त्यसरी मान्छेलाई ऱ्यान्डम ठाउँहरूमा युज गर्न दियो भने मान्छेलाई अनि त्यो ब्रान्ड नेमहरू अलिकति लिँदै जान्छ होइन, अनि त्यसरी प्रब्लम लाइक हेल्प हुन्छ होला नि। तर मेन त सिफ्टै गराउनु छ केटाहरूलाई त, ग्रुमिङमा त गाह्रो काम हो यार।
हो,
एकदम।
गाह्रो छ।
केटाहरूलाई रफ एन्ड टफ लुक पनि ठिक लाग्छ, त्यही त हो नि प्रब्लम छ नि त नि।
अँ उनीहरूलाई धेरै जस्तो
होइन दाइ, तर चलेकै कुरा चलाउनु पनि गाह्रो छ नि। अब मोमो पसल त चल्छ, स्योर चल्छ, तर नाम चलेको मोमो पसल कतिवटा छ त होइन?
अँ त्यही भने अँ
अब चल्छ भन्दैमा मोमो पसल त खोल्नु भएन।
त्यो पनि हो। तर तिमीसँग मोमोको खतरा रेसिपी छ भने त चलाउनु के भयो त नि,
त्यही हो।
चल्छ फेरि त्यो एक्लै चलिदिन्छ फेरि, त्यो छुट्टै
अँ, त्यो पनि हो।
भन्छ नि त तिम्रो यो एभरेस्ट मोमोहरू, यो शानदार मोमोहरूको त तिम्रो मसलाहरू होइन, त्यो त अँ किमा यो त त्यो
हुन्छ, कसैले कपी गर्न सकेन।
उम्,
कसो किमा मोल्ने पनि प्रोसेस हुन्छ अरे त्यो त होइन, यो त किमा मोल्ने प्रोसेस हुँदो रहेछ।
उम्, हो।
अनि त्यो प्रोसेसपछि अनि तिम्रो 22वटा हो कि 24वटा मसलाहरूको चाहिँ सम्मिश्रण हो क्या त्यो। अनि त्यो स्वाद निकाल्न जो छ नि, त्यो केही न केही त छ नि।
उम्,
त्यो सानो जत्तिकै मिठो निकाल्यो भने चल्यो नि, झुक्कै
उम्,
अँ चल्छ क्या।
चल्छ नि, अलिकति प्राइस त्यो मिल्यो भने त आफै चल्छ नि, तर त्यतिको दिनु पऱ्यो नि त।
अँ अलिकति आक्रामक हुनु पऱ्यो होइन, आक्रामक हुनु, एउटा स्टल एउटा लोकेसन मात्रै 10वटा लोकेसन होइन, पहिले फन्डिङ सन्डिङ।
एक्ज्याक्टली।
अब अहिलेको जमाना त आक्रामक हो नि त ब्रदर, अहिले धीरुभाइ अम्बानीको बेला होइन नि त, अहिले त अनन्त अम्बानीको बेला हो नि त ब्रो।
उम्, आमा।
ए अम्बानी अम्बानी नभन्नु नि त, वाक्क भइसक्यो म यो मुजी अम्बानी अम्बानी।
अँ यार मलाई अम्बानी अम्बानीहरू वाक्क लागिसकेको थियो, अब हुँदा हुँदा बलेले पनि अति गरिसक्यो यार ब्रो। हाम्रो बलेले बिहे गरेर जताततै फोटो हाले हालैसक्यो अँ भने।
बलले के गर्छ अहिले फेरि? ए हो र, यो मुजी अम्बानी 1-1.5 वर्ष हुन लागिसक्यो बिहे गर्दैन जाँटो, वाक्क भइसक्यो त यार।
तर अम्बानी यसो रहेछ यार, अम्बानी लास्ट लोभी लाग्यो मलाई यार।
सक्यो दाइ, अब सक्यो अब बिहे।
यो वाक्क लाग्यो कति हेर्नु इरिटेट, सबै मिम पेजलाई पैसा दिन्छ कि के हो, सब मिम पेजले राम्रो राम्रो भनेर सेयर गरे।
होइन अम्बानी लोभी चाहिँ लोभी रहेछ क्या। अम्बानीले जम्मा 5,000 करोड मात्रै खर्च गर्यो क्या, 10,000 करोड गरेन नि। त्यो मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि जति धनी भयो भने लिमिट चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या, लिमिटलेस गर्नु हुन्न क्या। हो भनौँ न, 10,000 किन गरेन त, थिएन त?
अनि एकैचोटि सेकेन्ड भइहालेछ त त्यतिखेर बिहेले गर्दाखेरि छोरो
ए हो र,
प्रि वेडिङले गर्दाखेरि
ए हो र, त्यस्तो त्यस्तो
अहिले 2 नम्बरमा पुगेछ नि त होइन,
त्यो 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 रिजन होइन होला, मिम बनाइदियो दाइ त्यो
मिम बनाइदियो।
कमेडी कहाँ
त्यही त।
एनिवे मैले भन्न खोजेँ भने एउटा जस्ट फर लाइक समाजको लागि नि।
हुन्छ होला नि होइन त, इरिटेटै भइसक्यो क्या। इन्स्टाग्राम खोल्यो कि त्यही मलाई बिहे हेर्दा हेर्दा
तिम्रो इन्डियामा चाहिँ नेसनल एभरेज चाहिँ कति छ अरे भन न ब्रो, जस्तो एउटा आफ्नो जति औकात छ नि होइन, आफ्नो टोटल नेटवर्थ जति छ त्यसको 30% बेमा खर्च गरिदिन्छ अरे क्या मान्छेले क्या।
अँ हो हो।
तर अम्बानीको चाहिँ 0.1% हो कति मात्रै अरे क्या टोटल वर्थ भने चाहिँ, नेसनल एभरेजभन्दा पनि धेरै कम।
उम्,
लास्ट लोभी रहेछ यार अम्बानी त भन्ने।
होइन, ऊ यस्तो यस्तो भयो होला योभन्दा के चाहिँ गर्न सकिन्छ भन्ने भयो होला क्या।
त्यही त अँ
अब अप्सनै छैन, योभन्दा के गर्नु भयो अब त म भनेर।
मान्छेले हिरा खान्छ होला, हिरा भन्ने
होइन, अब त्योभन्दा के गर्न सकिन्छ त अरूमा कसम।
के गर्नु त, सोना खाएँगे क्या, सोना भन्ने टाइपको क्या भन्छ नि।
अब यो त किम कार्डेसियनलाई बोलाएको छ, अब किम कार्डेसियनलाई के मतलब छ तिनीहरूको बिहेको होइन, त्यो फोकट्टा के अब बोलाइदिएछ किम कार्डेसियनहरूलाई, त्यो के काम त्यो, त्यही भएर पनि हो।
त्यही भने अँ तर किम त्यही त यार, किमहरू सबैलाई बोलाइदिएर यार।
त्यो त अब यस्तो त अब बिहेमा चाहिँ मलाई बोलाए है भनेर नबिर्से भने जस्तो किम कार्डेसियन कहिले भनियो होला त्यसलाई, चिन्दा पनि चिन्दैन थियो, मतलब छैन अनि त्यत्तिकै क्या अब जो पायो त्यो बोलाइदिएछ यत्तिकै फुकट्या।
होइन त्यही त, अब मलाई नि अचम्म लाग्यो यार, को को बोला को को बोला क्या। अब वर्ल्ड लिडरहरू त आफ्नो ठाउँमा छ, बिजनेसम्यानहरू आफ्नो ठाउँमा छ, जस्तो स्यामसङको ओनरहरू यताउति आएर थियो, like it's part of the thing होइन तिम्रो अब।
त्यो त उसको कामको भयो, त्यो त ठिक छ।
तर अब किम क्या अब हुन्छ नि,
किम कार्डेसियन
के
नआएर उसले नाची क्या, नाच्दा पनि एउटा कुरा हिन्दी क्या, अब हिँड्दामा हेर्न अँ राम्ररी हेर्न पनि पाइएन क्या, हुन्छ नि त।
हिन्दी एकछिन होइन, टेम्पू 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 चढेको भिडियो आएको छ नि त, हेर्नुभयो? दिदी बहिनी टेम्पू चढिरहेको, बुढोले हेर्न नि पाएन नि, यसरी बस्नु परेको
अँ अँ भने किम क्या अब
किम कार्डेसियन आएको चाहिँ हेर्न पाएन, सकिएन। त्यो त पैसा भएर के गर्नु त, काम छैन।
80 करोड लिएर गयो यार त्यसले यार ब्रो, तिमीलाई थाहा छ थाहा छैन।
रियानाले,
अनि भ्यानिटी मेनको मात्रै कुरा गर्नु पर्दैन भन्ने छैन ब्रो, रिल्याक्स यार।
यहाँ छ भनेर मेरो त कुरै गर्नु भनेर त केही छैन।
Stay in the conversation bro, stay in the conversation.
बोल न, बोल, एड गर न, गर।
80 करोड रुपियाँ लिएर गएर यार ब्रो
रियानाले होइन,
रियानाले
रियानाले, अनि अर्कोले पनि के अरे त्यो जस्टिन
रियानाले
जस्टिन बिबरले
बिबरले, अँ
जस्टिन बिबर।
कुन चाहिँ रूपाको नयाँ भएछ भनेर भन्दै त, स्यान्डो लाएर गर्दा सबले पुरा चिटिक्क पटक्क स्यान्डोमा
त्यही भने यार स्यान्डल लाएर। अँ अनि त्यो प्यान्ट तिग्रामा कसरी अड्किन्छ ब्रो, म त अचम्म लाग्यो, हिँड्छ पनि फेरि।
यहाँ डोरी बाँध्छ होला क्या त, हुन्छ होला नि त, के थाहा, त्यो झर्छ होला नि
हो डोरी हुन्छ क्या, त्यो हुक जस्तो केही हुन्छ क्या, अफकोर्स हुन्छ त्यो। केटीहरूले ट्युब टप स्युब टप लाउँदाखेरि हुक सुक टेप सेप लाउँदो रहेछ क्या, म त कसरी खस्दैन जस्तो लाग्थ्यो होइन।
केटाहरूको पनि
केटाहरूको त ह्यान्डल छ नि बाँध्नलाई होइन,
पर्फर्म गर्दैन ऊ।
त्यही भएर यार मलाई अम्बानीको बेले वाक्क बनाएको थियो, अब बलेले फेरि हालिरहेछ, हात दिनका दिन हाल्छ पुरा।
ए हो र, मलाई थाहा छैन त्यसो भए, बलेको जोनबाट बाहिर परेको जस्तो छ म, त्यसो भए त्यो भएर आएन मेरोमा।
अँ अँ अँ
तपाईँ अहिले त्यसमा हुनुहुन्छ नि त, त्यही भएर क्या बलेतिर पुग्नुभयो तपाईँ,
म अहिले अलि उतातिर छु म।
दरबारतिर गएको भएर।
अँ कहिले हाम्रो कमेडी दरबार कहिले छ यार?
अब
साउन 18 गते अरे।
ल गाइस, कमेडी दरबारमा उत्सव हुनुहुन्छ, चट्ट लाएर हिँड्ने त्यहाँ।
त्यही त।
उसो त राम्रो भएपछि मात्रै यता हुन्छ,
अँ ठिक छ।
अरू केही छैन।
अनि के छ अरू अब यही प्रडक्टमै झुलिरहने कि अब बनाउने हो त?
बिहे चाहिँ गरिसकेको छैन भाइ भनेर पुरा बाउले भने जस्तै गर्नुहुन्छ।
बिर्सिस के हो?
के छ अरू?
सधैँ पहिला यसैलाई बढाऊ, त्यहाँपछि परिवार बढाउने कुरा छँदैछ।
होइन? परिवारको कुरा गरेन मैले, यो भ्यानिटी मेनको परिवारको कुरा, तिम्रो परिवारलाई हामीलाई के मतलब? मैले भ्यानिटी मेनको प्रडक्टहरू लाइनहरू तिमी बिस्तारै बढाउँदै लान्छौ, के छ प्लानहरू?
बढाउनु लाने त प्लानै हो दाइ। यही यो स्किन केयर, बडी केयर जुन मैले भनिहालेँ नि, फेस वास, मोइस्चराइजर, त्यो सबै पाइपलाइनमा छ।
सो जस्तो
अब त्यसको पनि पहिला यो चलोस् न, यसले बल्ल त मार्केट लिँदैछ, बल्ल त जे होस् मैले कतै सुनेको थिएँ, कतै देखाएको थिएँ भन्नेमा पुगिरहेछ होइन।
thank you भन नि त हामीलाई, होइन हामीले गर्दा हो नि
Thank you दाइ।
हो नि ब्रो, हो नि, हो नि।
त।
अनि त्यहाँपछि अब जे होस् यो प्रडक्ट लाइन अलिकति राम्ररी चलेपछि चाहिँ अनि अर्को प्रडक्ट लाइन।
अनि भ्यानिटी मेनको प्रडक्ट त म आफै नै युज गर्छु, मैले भने नि ब्रो, लाइक मलाई त ठिक छ ब्रो।
त्यही
म त जहाँ पनि प्रमोट गरिदिन्छु त, फेरि विराट नरसिंह गएको त यो लगाउनु सबैलाई लगाउनु दिएर या म त जहाँ पनि।
त प्रडक्टमा चाहिँ कन्फिडेन्ट छ दाइ। अब बरु एक्सपोर्टको पनि सोच्ने कि भन्ने चाहिँ आइरहेछ मलाई होइन।
पहिला यहाँको मार्केट बनाऊ न, एक्सपोर्टमा छ क्या।
त्यही त अँ
तिमीले बाहिर चाहिँ कस्तो भन्दाखेरि यस्तो प्रडक्टहरू टन्न छ होइन, अनि तिमीले जहिले पनि सोच्नु पर्दाखेरि के सोच्नुपर्छ भन्दाखेरि ल जेनरली तिम्रो प्रडक्ट अहिले बजारमा नहुँदा केही फरक परेको छ भनेपछि तिम्रो प्रडक्ट लगेर भ्लात्त फालिदिँदा केही फरक पर्दैन, मान्छे लिँदैन, स्विच गर्दैन क्या।
छैन छैन। हो।
ग्याप छ कि छैन त्यो प्रडक्टको के? सो त्यो ग्याप चाहिँ तिमीले त्यो आफ्नो प्रडक्टमा के फोकस गरेर ग्याप क्रिएट गर्ने त? तिम्रो प्रडक्ट प्रब्लली अब दिनभरको लागि छ, तिम्रो चाहिँ ड्युरेबिलिटीको कुरा आयो होइन, स्किन केयरको कुरा आयो, युएसपी क्या तिम्रो युनिक सेलिङ
एउटा चाहिँ स्ट्रङ पोइन्ट हुनु पऱ्यो क्या अरूको नभएको क्या मेन चाहिँ।
मेरो त सबभन्दा त्यो चाहिँ उ नै हो दाइ, हार्मफुल केमिकल फ्री होइन, सधैँ युज गर्न मिल्यो, डेली युज गर्न मिल्यो होइन।
होइन, डेली युज गर्न मिल्यो हो
Don't just look good 2 घन्टाको लागि पार्टीमा जाँदाखेरि, लुक गुड एभ्री डे
होइन।
अझ भिगन पनि भयो।
होइन। व्याक्स चाहिँ भिगन होइन दाइ, स्याम्पू र ओइल चाहिँ भिगन भयो।
ला
व्याक्समा चाहिँ हजुरको कस्तो भन्दाखेरि अब केमिकल फ्री तरिकाले होल्ड कसरी दिने त कपाललाई, त्यसको लागि चाहिँ बिज व्याक्स युज गरेको छ कि हामीले, माउरीको चाखा जुन हुन्छ नि।
त्यो चाहिँ कुरो हो।
अब भेजिटेरियन चाहिँ भयो तर भिगन चाहिँ भएन।
तर भिगन चाहिँ भएन।
भिगन अब एनिमल प्रडक्ट भएको भएर भिगन चाहिँ भएन, त्यो व्याक्स चाहिँ भिगन भएन।
तर यसो त माउरीको चाका भनेको तिम्रो सेल होइन, माउरीको त्यसको ओइल होइन, मह पार्ने ओइल
त्यो जुनमा मह पार्छ होइन, जुनमा मह पार्छ त्यो जुन त्यो हुन्छ नि,
कलमहरू
बेस्ट चाहिँ बेस्ट।
अँ अँ
होइन, अनि त्यसलाई निचोरेर अनि मह नै हुन्छ, त्यसमा महको तत्त्व हुन्छ हुँदैन?
त्यो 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 बिज व्याक्स भनेर छुट्टै तपाईँको क्यान्डल हुँदैन, क्यान्डल जस्तै त्यो मटेरियलै आउँछ छुट्टै, त्यो किन्न मिल्छ। त्यही अब त्यो फ्याक्ट्रीमा कुरा हुँदा मैले बस हाल्दै भन्ने हो।
जस्तो त्यो त बीजबाट डाइरेक्ट आउने, जस्तो भनौँ न पोलेनबाट हनी बनाउँछ होइन बीले, केही स्टोर गरेर केही केमिकल प्रोसेसबाट। सो एनिमलबाट डिराइभ गरे भन्ने कुरा त्यो सेन्समा भयो, तर बनाएको पो एनिमलले हो त, उसले आफ्नो कुनै सलाइभा हालेर गर्छ कि गर्दैन त्यो कुरा भयो क्या। एनिमल डिराइभ प्रडक्ट जस्तो त्यो व्याक्समा चाहिँ हुन्छ नि, त्यो उसले नेचुरली चारवटा चिज ल्याएर थपिदिएर त्यो आफै बन्छ कि उसले बनाउने हो त्यो चिज बीले।
होइन, त्यो एड गरेको हो होइन, त्यो त तपाईँको अब त्यो होइन, त्यो पनि त अब कुहिने नेचुरल कुरा हो
ओके, नेचुरल कुरा
अब घर पनि केले बनाउँछ भन्ने कुरा त हो नि,
होइन।
हो।
त्यही त त्यो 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 भित्रको
त्यही त होला नि त नि, त्यही होला मेन कुरो भनेको।
सो त्यो भिगन त्यो हिसाबमा भिगन भएन।
धेरै टेक्निकल चाहिँ त्यो हिसाबले चाहिँ एनिमल जस्तो दुध पनि त भेजिटेरियन हो, भिगन होइन नि त, एनिमल प्रडक्ट हो नि त, त्यो हिसाबले।
जस्तो मैले भेज फ्राइड राइस भयो होइन, तिम्रो भेज फ्राइड राइस तिम्रो चाहिँ बटर सटर युज नगरिकन तिम्रो नर्मल तिम्रो चाहिँ पाम ओइल हुन्छ नि, प्लान्ट डेरिभेटिभ ओइल हालेर तिमीले भेज फ्राइड राइस बनायो अरे, अब त्यो भिगन हो कि होइन?
अँ
बनाउने मान्छे त मान्छे हो नि त फेरि।
त्यही
त्यो त छुट्टै भयो नि दाइ, मान्छेबाट निस्केको होइन नि त, दुध त गाईबाट निस्केको हो नि त।
भन्नु हो, मैले त्यही भने हो, मैले त्यही हो होइन, मैले भन्नु चाहिँ त्यो मान्छेले त्यसलाई चाहिँ भ्यालु एड मात्रै गरेर प्लेटमा लाँदा भिगन भयो त्यो होइन।
हो त्यही। अँ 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 तर त्यो माउरीको त्यो
माउरीले
माउले बढाउने गुड पनि मान्छेबाट निस्केर होइन नि,
जुनमा हनी पार्छ त्यसले, त्यो त उसले आफैले बनाएको हो नि त।
हो, ओके ओके, त्यही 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 भएर चाहिँ एनिमल प्रडक्ट भिगन होइन।
त्यही भएर चाहिँ त्यो भएर चाहिँ त्यो भएर चाहिँ भिगन भएन कि,
ओके,
हिँड्ने केही पनि छोडेको
भेजिटेरियन चाहिँ भयो।
विदेशीहरूले हामीलाई क्या पाखै भन्नुहुन्छ यार, यहाँ हाम्रो रेस्टुरेन्टमा जस्तो अब भिगन अप्सन छ नि भन्यो भने ओ छ भन्ने टाइपको क्या, भेज फ्राइड राइस दिने क्या, भने भिगन त हो नि, के छ भिगन भनेर होइन, के गर्नुपर्छ र मलाई?
अँ
एनिमल डेरिभेटिभ प्रडक्ट दुध युज गर्नु भएन, मह युज गर्नु भएन, मासु खानु भएन, पनिर त्यही दुधको प्रडक्टहरू सबै लाइन युज गर्नु भएन, मिल्क प्रडक्ट, एनिमल मह भयो अर्को डेरिभेटिभ, त्यसपछि मासु भयो, त्यो बाहेक त अरू चिजहरू त भिगन नै भयो नि होइन।
पनिरहरू युज गर्नु भएन, मिल्क प्रडक्ट भएन।
त्यस्तो साह्रो पनि हुनु पर्दैन मान्छेहरूलाई क्या, साह्रै टु मच।
त्यो एउटा चाहिँ तपाईँको मार्केटिङ ऊ पनि।
तर आउँदैन मान्छे अचम्म छ, म ग्लुटेन फ्री हो, मलाई
मैले अहिलेसम्म बुझेको छैन ग्लुटेन फ्री भने हो के, म अहिलेसम्म थाहा छैन।
त्यो ग्लुटेन भन्ने चाहिँ एउटा केमिकल हुन्छ, त्यसले चाहिँ त्यो तिम्रो भित्र गइसकेपछि त्यो हावासावा ग्यास स्यासको प्रब्लम गराउँछ क्या त्यो। सो तिम्रो जिउले चाहिँ पचाउन नसक्ने टाइपको क्या हुन्छ नि त्यो त्यो तिम्रो जिउमा चाहिँ त्यो केमिकल त्यसले
अनि के केमा थाहा पाउने चाहिँ कसरी थाहा पाउँछ ग्लुटेन फ्री के हो, फ्री
तिम्रो ग्लुटेन जस्तो अब विट प्रडक्टहरू भयो होइन, त्यस्तो त्यस्तोहरू हुन्छ क्या। त्यसमा चाहिँ तिम्रो केकहरू बनाउँदाखेरि जस्तो कस्तो भन्दाखेरि ग्लुटेन हाल्छ क्या, जस्तो तिम्रो पिज्जा बनाउँदाखेरि बफी भन्दाखेरि त्यो चुइङ्गम जस्तो हुन्छ क्या, चिवी जस्तो हुन्छ क्या।
अलिकति बफी हुनलाई?
अनि त्यो पिज्जामा पनि कति उयो हाल्दाखेरि ग्लुटेन बाहिरबाट पनि हाल्छ क्या त्यो चिज बनाउनको लागि क्या।
ए छुट्टै पनि हुन्छ
सो प्रब्लली त्यो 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 केमिकल त्यसलाई ब्रेकडाउन गर्ने केमिकल जिउमा नहुने मान्छेहरूलाई चाहिँ ग्लुटेन खाएपछि अनि त्यसपछि ढुस्स हुने, ग्यास्ट्रिक हुने, एलर्जी हुने, दुनियाँ थरी हुने होला।
ग्यास्ट्रिक हुने।
सो
त्यहीमा पहिले केही हुँदैन थियो कसैलाई पनि, जसरी नाटक
अनि त्यसो हुन्छ यार ब्रो। मेरो मेरो उ छ, मेरो भान्सा छ क्या, युकेमा बस्छ होइन, भिगन पनि ग्लुटेन फ्री पनि क्या ब्रो होइन, कस्तो गाह्रो क्या अब हुन्छ नि।
खानैकुरो नभेटिने क्या आएका त।
अनि बसन्तपुरमा त दौडा दौडै चाहिँ के खोज्नलाई मतलब ए पसिना आइसक्यो छैन कि पनि कहीँ पनि।
त्यो त लास्ट ल्याइदिने
भिगन बाहेक ग्लुटेन फ्री छैन, ग्लुटेन फ्री भए भिगन होइन होइन, दुनियाँ लफडा क्या अब त्यो दुइटा पाउन त गाह्रो क्या ब्रो।
गाह्रो काम हो नि त त्यो त।
हो।
यो झ्याउ काम के एलर्जी आउनेहरू खानेकुरादेखि त्यस्तोहरू
तिम्रो प्रडक्टमा चाहिँ एउटा चाहिँ भिगन, अरू स्याम्पू र भिगन भयो काठको।
स्याम्पू र ओइल भिगन भयो। अब काठको काइँको त के कुरा आयो, व्याक्स चाहिँ त्यही हो। मलाई चाहिँ भिगन ब्रान्ड भनेर इस्टाब्लिस गर्न मन पनि थियो। यो चाहिँ बाहिरतिर खुब, नेपालमा त त्यस्तो ट्रेन्ड छैन त, नेपालमा फरक भयो, बाहिरतिर चाहिँ खुब यो भिगन भिगन भिगनहरू त्यस्तो भन्छ, त्यो हिसाबले चाहिँ भिगनै
बाहिर चाहिँ है भिगनहरू धेरै छन् यस्तो भन्नेहरू।
तर नेपालमा यसो ब्रो, नेपालमा त टन्न मासु भात खाएर अनि यो क्रिम भिगन हो नि भन्ने टाइपको छ क्या।
गर्न मन थियो।
अहिलेको लागि त्यो युज गर्न सकिन्छ क्या,
अँ, हो।
ह्यान्ड वास चाहिँ भिगन छ भनेर चाहिँ
हुन्छ नि मान्छे वानबी टाइपको छ नि त अहिले त नेपालमा त। अनि त्यसपछि अनि अझ टन्न मासु भात खाने डकारने अनि टक्क भिगन हो भिगन भिगन भन्ने लगाउने वालाहरू छन् क्या।
जेन्जी एरिया।
सो प्रब्लम तिमीले त्यो मार्केट पनि ट्याप गर्न सक्छौ फर अ सर्ट टाइम हुन्छ नि।
अँ,
तर यो भिगन भन्ने चिज बिस्तारै खोइ थाहा छैन, यो त डिबेटेबल कुरा हो क्या।
उम्, उम्,
तिम्रो चाहिँ भिगन खाना, तिम्रो लन्डनमा भिगन भन्ने मान्छेहरूलाई अब तिम्रो लन्डनमा त खाना बन्दैन, सबै विदेशबाट आउने हो।
उम्, उम्।
सो तिम्रो कहाँ कतिवटा तिम्रो चाहिँ कार्बन फुटप्रिन्ट हालेर प्लेनबाट लिएर आएर त्यो कस्टिङ हुन्छ नि। अनि
अरे दा नेपालमै भेज खानेहरूलाई अब त्यो भाँडो भेज सकेको छैन थाहा हुन्छ त, किचनभित्र त के छ के छ माको
त्यही भने यार, अँ भने
त्यसमै एकछिन अगाडि चिकन फ्राइड राइस बनाएको थियो कि।
एकछिन चिकन पकायो, त्यसपछि यसो पुछिदिन्छ एकलट, त्यसपछि पकाएर दिन्छ।
हो, त्यही हो,
त्यो त घन्टा सबैतिर हुन्छ र त्यस्तो कसले छुट्टै किचन बनाएको हुन्छ त भेज पकाउनु र
गाह्रो छ। अँ मैले
उम्,
त्यो पकाउनु हुँदैन नि,
चाहिँ भेज सेज यताउति स्टोर गर्नलाई छुट्टै छ, फ्रिजहरू नै छुट्टै छ यार मेरो त।
त्यति त हुनु पऱ्यो नि त नि, यहाँ त छैन।
अँ मेरो त पाँचवटा फ्रिज छ यार रेस्टुरेन्टमा, सबै सामानहरू मिलाएर राख्नलाई, भेज नन भेज, त्यो कन्टामिनेसन भयो भने त झ्याउ हुन्छ क्या,
अँ
उम्।
हुन्छ नि।
त्यो भरै हुँदैन नि किचनमा त।
अनि हामीलाई पनि के अरे क्लिनिनेस र सेफ्टी हाइजिनमा 2 स्टार रे होइन, अनि हाम्रो अगाडिको अब त्यस्तो नर्मल खालको होटललाई पनि 2 स्टार रे क्या, एउटै फ्रिजबाट सबै कोचिङलाई पनि क्या। अनि त्यो चाहिँ
अब तपाईँ भट्टीमा गएर भेज चाउमिन मगाउनु भयो भने त्यो केमा पकाउँछ?
के कसरी भन्छ त यार, त्यही भने लाइक
त्यो अगाडि बफ पकाएर हुन्छ त्यहाँ, के त्यही तेल पनि त्यही हालिदिन्छ होला ताल परेमा आएको छ
भट्टी जाने मान्छे भेज कसरी हुनसक्छ यार?
होइन? हुन्छ नि त भेज खाने भट्टी हुन्छ, साथीहरू सबैजना बफ खाने भएपछि भट्टी छिरेपछि त उसले एकजना त भेज भनेर त खानु पऱ्यो नि त उसले पनि त्यही
म रस अँ हो, तर ऊ भेज होइन नि त, ऊ बफ भएको भएर अप्सन भएको भएर भेज भयो नि त, ऊ त चिकन त चबाउँछ नि त्यसले, त्यही भने।
होइन होइन भेज पनि हुन्छ नि, त्यो पनि हुन्छ नि, हुन्छ साथीहरू गएपछि उसलाई अप्सनै भएन नि, कस्तो कुरा गरेको, त्यही मात्रै खानु पऱ्यो, त्यो पनि त भाँडो त्यही तान्नु पऱ्यो नि, तताउनु पऱ्यो नि त।
तर भेज मान्छे भट्टी किन जाने यार? ए अँ चना र प्याज पाइहाल्छ नि, त्यो त चान्सै छैन नि ब्रो यार, बाटो जाने
अनि त्यो त हुँदै हुँदैन, अप्सनै छैन नि, त्यो भन्नु मात्रै हो क्या त्यो। कि त जानु पऱ्यो 5 स्टारै जानु पऱ्यो होइन,
5 स्टार पनि अब कसो के गर्छ थाहा छैन नि।
भरे छैन भित्र हेर्नु पाइने।
तिमी यो भ्यानिटी मेन बाहेक अरू केही कुरा गर त तिमी एकछिन।
यो बोल्दै बोल्दैन रहेछ आफ्नो भ्यानिटी म्यान बाहिर केही कुरा गरेर तिमी सोध, हामी सोध्छौँ, हामी
ल, कुरा अरू के कुरा सोध्नु न त दाइ।
सोध के छ
सोध्छौँ, तिमी सोध, हामीलाई केही अरू कुरा गरौँ ल त, बोल्दैन रहेछ अरू बेला त
ल,
हामी त चुप लाएर बस्ने अब।
है। ल
दाइको बालीको ट्रिप कस्तो भयो दाइ?
बालीको ट्रिप दामी भयो यार, बालीको ट्रिप
हजुर।
अस्तिको एपिसोड हेर्नु नै क्याहरूले,
दामी, बालीको ट्रिप रमाइलो भयो, रमाइलो भयो।
कुन भन्नु?
उसले हेरेको छैन होला, जस्तो रमाइलो बाहिर घुम्न गएपछि रमाइलो हुन्छ नि। म देशै फर्केको छैन ब्रो आफ्नो, म त घर मात्रै फर्केको छु मेरो त।
तिमी खुसी हो भने भ्यानिटी म्यान बोकेर जानुभएको रहेछ भनेर
अँ म त बोकेर गएको नि ब्रो, भ्यानिटी मेन बोकेर गएको, किनकि चाहिन्छ भने त्यहाँ त पसिना ससिना आइरहन्छ, अनि त्यो दिनभरि मिलाइरहनुपर्छ, फेरि कहाँ खोजिरहने।
अँ,
एकचोटि बिहान चट्ट लगायो, जति पसिना जति स्विमिङ खेल्यो भने चट्ट एकचोटि कपाल मिलाएपछि
एउटा टी सर्ट पनि दियो तिमी भ्यानिटी म्यानको दाइले, लाएर हिँड्ने पनि हुन्छ दाइले।
अँ चिटिक्क क्या सजिलो।
हुन्छ ल।
मैले एउटा कुरा मैले अस्ति पनि भनेको भनिनँ, मैले नेपालवाला टी सर्ट चाहिँ लाउनु बिर्सेँ यार यो टुर जाँदाखेरि क्या।
ए,
हामीले चाहिँ त्यो नेपालवाला टी सर्ट चाहिँ लाउनुपर्छ क्या, किनकि एक त देशप्रेम पनि हुन्छ, अर्को म इन्डियन होइन भन्ने पनि थाहा हुन्छ क्या।
उम्, उम्।
इन्डियन भन्दा दिने भने यार ब्रो, मुम्बई दिल्ली भनिदिने क्या। अब थाइल्यान्डमा त एउटा
बिचरालाई हेर्नु गाह्रो भएको हेर्नु न,
थाइल्यान्डमा सुन्नु न ब्रो, थाइल्यान्डमा होइन ब्रो, थाइल्यान्डमा त केटीले त हिन्दी बोलिदिरहेको सिधै मसँग क्या, अनि मलाई डस क्या, म त ठिस भइदिरहेको ल हेर्दाखेरि थाई केटी जस्तो हिन्दी कसरी बोल्यो टाइपको क्या। अनि पछि पो बाहिर निक्लिन्छ मसँग चाहिँ हिन्दी किन बोल्यो भन्ने टाइपको क्या हुन्छ नि, इन्डियन भन्ने क्या ब्रो।
इन्डियन देखेर त्यो चाहिँ हुँदो रहेछ दाइ,
त्यही भएर नेपाल लेखा टी सर्ट लाएर हिँड्नुपर्छ यार हामीले यार, स्पेसली म जस्तो फिचर भएको मान्छे, रौँसो भएको यताउति होइन, सिमिलर फिचरहरू छ नि त।
सिमिलर पनि छ नि त फिचरहरू पनि।
अब
उस्तै देखिन्छ नि।
नेपाली इन्डियन उस्तै उस्तै देखिन्छ।
हाम्रो मोर अफ भनौँ न उता मङ्गोलियन साइड पऱ्यो भने त फरक परेन होइन, तर मोर अफ पहाडी साइड अथवा तराई साइड पऱ्यो भने चाहिँ नि हामीलाई चाहिँ इन्डियन भन्न ठान्छ कि होइन, हामीलाई त आफ्नो देश नेपाल हुन्छ नि, आइडेन्टिटी होस्।
उम्, उम्,
उता मङ्गोलियन साइड पऱ्यो भने दार्जिलिङतिरबाट हो भनिदिइहाल्छ नि।
अँ अनि त्यो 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 हुनुपर्ने।
उम्,
त्यही भएर टुर सुर जाँदाखेरि चाहिँ केटाहरूले नेपालको टी सर्टहरू चाहिँ लिएर जानु क्या, आनन्द हुने क्या।
एउटा झन्डा पनि बोक्नु चट्ट लाएर
अँ झन्डा सन्डा त परेन होइन, तर त्यो झन्डा त अति नै भयो नि।
त्यसो हल्लाउँदै हिँड्नु हुन्छ होइन, बाइक लिएर जाँदा झन्डा झन्डा झुन्डाउँछ नि त
अँ त्यो पनि हो। जस्तो अब आफू म विदेश जाँदाखेरि अब यहाँ सरकार चेन्ज भयो नि त ब्रो, अनि मलाई कस्तो एक दिन म के छुट्टी लिएको सरकार चेन्ज भयो भने जस्तो
उम्,
है।
भयो।
उम्।
महाराज नेपालको सरकार त वाइल्ड है,
अनि झन्डा चाहिँ त्यो बेला काम लाग्छ क्या, एक्लै हुन्छ नि।
अहिले हेर्नु भएको छैन दिनरात त्यो कमेडियनहरू किन चल्दैन, बुढाहरू नै कमेडी गरे गरे गरिदिने कि अगाडि चलेर एउटाले अर्कोलाई हँसाउने, अर्कोले अर्कोलाई हँसाउने, वाइल्ड क्या।
अँ भने तर यसो हुन्छ, त्यो तिनीहरूको कुरामा हाँस्ने त झोलेहरू त हो नि, साँच्चै नर्मल मान्छे त रिस उठिरहेको छ नि त।
हो।
बाटोमा पानी छैन, पानी आइरहेको छैन, उता छ मान्छे डुबिरहेको छ, बाटो राम्रो बनाएको छैन, बस बगाएको छ, एक एउटै ठाउँबाट दुईवटा बस बगाइरहेको छ त्यो।
होइन हाम्रो त यस्तो छ कि पोलिटिक्स यति भइसक्यो कि अब मान्छेहरू केही कामै गर्दैन, खालि त्यहीँ बसेर एकअर्कासँग बात बाहेक केही पनि सुन्दै छैन क्या, भित्र बाहिर त देश त हेरेकै छैन क्या,
अँ अन्त नर्मल अनि हामी चाहिँ मान्छेलाई त त्यो कुरा त कहाँ के हाँस उठ्छ त हामीलाई, ओली कुरा हाँस उठ्छ, हाँस उठ्छ नि हामीलाई त उल्टो रिस उठ्छ क्या।
देशै हेरेको छैन क्या उनीहरूले, खालि आफूभित्र पोलिटिक्स मात्रै चलाउँछ, देश चलाउनु त सोचेको छैन कसैले पनि क्या, आफू मात्रै गर्ने।
अनि अनि जसले अब जसले सूर्यको ताप लिएको छ उसले मात्रै हो हाँस्ने ओली कुरामा होइन।
पार्टीका
पार्टीको
हाम्रो गुरुले भन्नुभयो
अँ गुरुले हामीलाई त रिस उठ्छ नि ब्रो, हाम्रो त देशको ताल यस्तो छ।
वाइल्ड छ देशमा त। एउटा काण्ड भएपछि अर्कोले पोस्टमा आउने, अनि त्यसको काण्ड गायब हुने, अर्को भएपछि अर्को काण्ड गायब हुने, वाइल्ड हुने क्या। पावर हुनलाई मात्र रमाइलो क्या।
अब झन् अब भुटानी शरणार्थी लाने मान्छे नै परराष्ट्र चाहिँ भएको छ।
ओके, अब हेर्नु न, अब अब त्यो अब सेफ भएन त, अब चिल भएन, अब
अब हेर त मान्छे कति इजी। अनि अब त तिम्रो अर्को बाटोबाट लानु नि परेन, अब त एयरपोर्टबाटै लाने हो।
सिधै मेरो मान्छे हो भनेर।
तिम्रो एयर अरेबियाको एउटा को स्टाफ होइन ब्रदर, महिनाको 15,000 खाने मान्छेसँग 10 करोडको प्रपर्टी रे क्या।
आम्बो
कसरी भन त, एउटा एयरलाइनमा काम गर्ने, यहाँको लोकल बेस यहाँको स्टेसनमा काम गर्ने मान्छे भनेपछि मान्छे
केमा त्यो के भन्छ सामानको डिक्कीमा हालेर पठाउँछ क्या।
मानव तस्करमा फुल ब्रो त। सोल्टी अहिले विदेशमा छ।
अब्बे जानै पऱ्यो नि त
त्यही भने जस्ट इमेजिन तिमी त्यत्रो पैसा लिएर तिमी विदेश जाने अप्सन हुँदा तिमी कस्तो देशमा बसेछौ भन्ने कुरा बुझेर राख भनेको मैले तिमीलाई।
है, वाइल्ड भइसक्यो। मैले पनि त्यही हेरेँ, को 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 पोस्ट नपुगेछ भनेर हेरेको, ए लु है भइरहेको रहिलो छ।
सो तिम्रो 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 अनि मार्केटिङ स्ट्राटेजी के हो त ल मलाई भन त
मार्केटिङ स्ट्राटेजी चाहिँ अहिलेलाई अवेरनेस नै भनौँ दाइ होइन, मार्केटिङ अवेरनेस होइन।
अहिलेलाई होइन?
अनि त्यहाँपछि अब तपाईँको कन्टेन्टहरू अब चाहिँ मेरो सेकेन्ड लटको अब सुरुमा चाहिँ अब सुरुमा गर्दाखेरि त एक्लो दिमाग कतिसम्म सोच्ने, अनि त्यो बेला चाहिँ अब मैले हाम्रो मोडलहरू पनि एकदम दारी भएको अलि हेभी बियर्ड भएको मान्छेहरू लिएर गरेँ। पर्सेप्सन के बनिदियो भन्दाखेरि भ्यानिटी मेन चाहिँ बियर्ड केयर
दारीको
दारीको लागि मात्रै हो।
दारीको ब्रान्ड हो होइन। आफ्नै साथीभाइहरूले पनि ए ल तेरो सामान किन्नुहुन्थ्यो, त्यही त तेरो सामान किन्नुहुन्थ्यो तर दारी नै छैन भने जस्तो कि, त्यही त।
क्लासिकल मिस्टेक हो यो ब्रो। हो क्लासिकल मिस्टेक हो क्या एज अ मार्केटियर।
अनि त्यही त, अनि त्यो भयो। अनि अबको लटमा चाहिँ मैले के गर्दैछु भन्दाखेरि सेकेन्ड सुटमा चाहिँ अब भाइ छ एकजना होइन, क्लिन सेभ चिल्लो छ। अनि अब चाहिँ हेयर केयर प्रडक्टलाई अगाडि ल्याएर, जस्तो व्याक्सहरूलाई अगाडि ल्याएर चाहिँ हेयर केयर प्रडक्टलाई फोकस गरेर दारी भएको 5% मान्छे त्यही भित्र परिहाल्छ होइन।
तिमीले जस्तो एउटै एउटै पोस्टरमा पनि तिम्रो टन्न दारी भएको मान्छे होइन, तालु तर दारी भएको मान्छे, अनि एउटा चाहिँ क्लिन सेभन टन्न कपाल भएको मान्छे, दुईजना राख क्या।
अँ
तर पिपल will know क्या हुन्छ नि यो त कपाल र दारी दुवैको लागि रहेछ भनेर।
हो
तर किन दारी लामो कपाल भन्नु भएको तर
दारी भएको लामो कपाल भएको राख्दा पनि भइहाल्यो नि, कपाल पनि सिलिक्क भएको, दारी पनि तिलिक्क भएको, त्यो पनि पाइयो।
त्यही त। अँ त्यो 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 एउटा चाहिँ मलाई अलिक ढिलो रियलाइज भयो। त्यो चाहिँ अब मिस्टेक भन्ने कि पर्सेप्सन त्यस्तो बनिदियो भनौँ न मान्छेको, पोजिसनिङ नै त्यसरी भयो।
बनिदियो। तिमीले पोजिसनिङ नै त्यसरी गरायो नि त मान्छेलाई है।
अँ
मान्छेको दिमागमा चाहिँ कहाँ पर्छ त्यो तिम्रो प्रडक्ट भन्दाखेरि दारीको केयर मात्रै हो, मेरो दारी छैन सो प्रब्लली म I don't need this product भन्ने कुरा भयो होइन।
हो हो
सो तर होइन, यो त तिम्रो स्किन केयरसँग सम्बन्धित र तिम्रो हेयर केयर पनि हो, किनकि स्याम्पू
तर यो दाइ तपाईँ यो कपालको यो कुन हामी कुन व्याक्स अर्को कुन छ अरे स्टाइलिङ व्याक्स, खास गरेर केटाहरूलाई मात्र पनि होइन रहेछ,
स्टाइलिङ व्याक्स, हेयर व्याक्स र स्टाइलिङ व्याक्स
दुईजना हुन्छ।
केटीलाई पनि भइहाल्छ नि यो त। जस्तो मेरो मम्मीले अब विवेक पार्टीमा जानु पर्दैन, कपाल यहाँ उड्दै मिलाउनु पऱ्यो भनेर तेल लगाइदिन्छ, टक्क मिलाएर
अँ
आजकल अब त्यो मैले त्यसरी चाहिँ प्रमोट गर्दिनँ होइन दाइ, तर कस्तो भन्दाखेरि आजकल त्यो अब ब्राइडल हेयरस्टाइल जुन हुन्छ नि, एकदम स्लिक
चिटिक्क पारेर अनि युज चाहिँ गर्न मिल्छ भनेको। एक्ज्याक्टली।
अँ अँ
हेयरस्टाइलहरू युज गरिरहेको हुन्छ नि आजकल। सो त्यस्तोमा पनि व्याक्सहरू युज हुने व्याक्स नै अब यसमा चाहिँ फिमेलहरूको लागि भनेर व्याक्स आउँदैन नि त।
ओके।
कपाल त त्यही हो, तर राम्रो छ नि त, क्वालिटी राम्रो छ यसको होइन।
सो त्यसमा युज हुने यही त्यही त।
अनि यहाँ फेरि त्यो पर्सेप्सनको कुरा आयो, जस्तो अब मेरो आज यस्तो स्पेसल डेमा म कहाँ केटाहरूको प्रडक्ट ल्याएर हुन्छ, मलाई अर्को ल्याऊ भन्ने पनि हुन्छ नि त। सो त्यो आइहाल्छ नि पर्सेप्सन त, जस्तो आमाहरूलाई मतलब हुँदैन नि त।
कतिजना त होइन, त्यो चाहिँ हाम्रो आमा बाबालाई मतलब हुँदैन रहेछ, त्यही भएर त्यो चाहिँ हाम्रो आमा बाबालाई मतलब हुँदैन, त्योसम्म चाहिँ पुग्यो।
त्यस्तो
तिमी जस्तो भन न, अब मसँग लरियलको हेयर क्रिम छ लगाइदिउँ भनेर मलाई सोधिहाल्यो भने मैले भयो बरु म घर गएर तेलै हाल्छु भन्ने टाइपको हुन्छ नि त। तर मसँग भ्यानिटी मेनको प्रडक्ट छ भन्ने बित्तिकै मान्छेले हो कस्तो हो के हो होइन सुन्छ राम्रो। त्यो पर्सेप्सन त म्याटर गर्छ नि त, किनकि डिसिसन मेकिङ त त्यो त्यहाँबाट त हो नि।
पर्सेप्सनको कुरा हो।
सो जति तिमीले आफ्नो प्रडक्ट मान्छेको टाउकोमा हाल्न सक्यो डिफ्रेन्ट ठाउँहरूबाट, तिम्रो पछि गएर सेल्समा डाइरेक्ट असर पर्ने कुराहरू हो नि त।
हो।
सो त्यो मलको कुराहरू मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा लगेर हालिदिने, फ्रीमा गरिदिने, ग्रुमिङै गरिदिने क्या। तिमीले गएर यो जेल लाउनुहोस् त कस्तो राम्रो छ है मात्रै होइन क्या, उसले त्यो एक्सपिरियन्सियलवाला सेलिङ हुन्छ नि। जस्तो अहिलेको तिमी टोइलेटको सामान किन्नु गयो भने पहिला त टाइल्स साइलहरू मात्रै राखेको हुन्थ्यो नि त, अहिले त टोइलेटै बनाएर राखिदिएको छ नि, याद छ?
पुरै प्रपर छ।
होइन। अनि तिमीले अब अहिले अब तिमीले कन्ज्युमर ड्युरेबल्सहरू जस्तो अब वासिङ मेसिन, तिमी एसीहरू, टिभीहरू लिनु गयो भने त्यो टिभीको घरमा कस्तो सेटिङ गर्दा राम्रो देखिन्छ त्यो सेटिङै बनाइदिएको हुन्छ सोफासँग। So it's kind of experiential क्या हुन्छ नि सपिङ क्या। अनि त्यो सेलिङ गर्दाखेरि त्यो चाहिँ एकदम म्याटर गर्छ, मान्छे एक्ज्याक्ट नो कि यो टिभी मैले घर लाँदाखेरि यस्तो देखिन्छ,
त्यो रङ लाउँदाखेरि पहिला रङ मात्रै आउँछ, यसलाई वालै पेन्ट गरेर राखिदिएको हुन्छ, टक्क टक्क देखाइदिएको हुन्छ डिजाइन सहित।
वालै पेन्ट गर्छ नि ब्रो। अनि सो तिमीले पनि मान्छेलाई राखेर हुन्छ नि लाइक ग्रुमिङको एक्सपिरियन्स लिँदा त मजा आउँछ नि त।
अहिले मेन भनेको भिजिबिलिटी होइन, सबै तिम्रो जहाँ चाहिँ मल चाहिँ जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ गएर त्यसो गऱ्यो भने चाहिँ
त्यही त हो।
अब भैयाले कपाल काट्दाखेरि त कति नै एक्सपिरियन्स हुन्छ, त्यही टाउको बङ्गाउने बेला मात्र अलिअलि एक्सपिरियन्स हुने हो होइन, अरू त प्लाट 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 हान्ने बेलामा।
एकदम त्यो भैयाको रमाइलो लिनु चाहिँ अब बाहिर विदेशीबाटहरूलाई मात्रै हो क्या, विदेशमा हुँदैन त्यस्तो, नेपालबाट यता इन्डिया जस्तो ब्याट ब्याट हान्ने खालको त्यस्तो चाहिँ त्यसको लागि मात्रै हो।
हो त्यही त। अजय देवगनको अहिलेसम्म पनि अजय देवगनको यस्तो बोयारो लिएको फोटो लिएर हेर्ने होइन, अझ पनि तब्बुकै पोस्टर छ क्या अझ पनि क्या, हुन्छ नि।
अझ देख्नु भयो तब हुनु भइहाल्यो
अहिले पनि त्यही नै छ क्या, अहिले पनि हुन्छ नि, अहिले पनि सलमान खान पातलोवाला सलमान खान यस्तो गरेर बसेको छ क्या अब हुन्छ नि। त्यो एक्सपिरियन्स त रमाइलो हो नि त, बच्चादेखि देखिरहेको, कपाल काट्न भन्दा नि त्यो रमाइलो लिनलाई क्या। अनि त्यसपछि मैथिली गाना सुन्नलाई होइन, भोजपुरी गाना सुन्नलाई, अनि टक्क बेला बेलामा वास्स वास्स त्यो गुटखाको बास्ना आउने।
तर वाइल्ड हुने बुढाहरू है, कपाल काट्दा गर्दै कस्तो गरेर खैनी मारिदिइहाल्ने क्या, त्यो कपाल सहितकै खैनी क्या, कप्पा हानिदिने।
अँ अँ हो। अनि त्यो खैनी चाँडै लाग्छ नि त, किनकि त्यो कपालले झन् घोचेर त्यो घाउ बन्छ नि, त्यहाँबाट रस चाँडै जान्छ, चाँडै ट्रिप लाग्छ होला क्या। के थाहा त अब त ब्रो होइन, के हो र राइट लजिक त ब्रो, यहाँ गरेँ होइन गर्नु, अनि अलिअलि त यहीँ पनि घोचेर लागिसक्यो क्या ट्रिप, यहाँ मार्दा मार्दै थुकिसक्यो क्या।
वाइल्ड लजिक त त्यो लजिक दामी थियो त। उत्सव दाजुको खैनी।
अनि यस्तो गरेर भ्यानिटी म्यान भन्ने टाइपको क्या, त्यो होला नि ब्रो। अनि सो त्यो अब त्यो सलुनहरूमा पनि तिमीले खास दिन सक्छौ नि, खास धेरै जस्तो मान्छे त त्यहाँ पनि जान्छ नि।
अँ होइन, सलोनमा त युजको लागि भइ नै रहेको हुन्छ त्यो प्रडक्ट।
ओके
अहिलेलाई चाहिँ अब
होइन तिमीलाई हामीले भैयावाला सलुन भनेको
ए भैयावाला सलुनमा चाहिँ यस्तो हुँदा त्यसमा चाहिँ के भइदियो भन्दाखेरि सुरुमा मैले सोच्दाखेरि यो गर्दै जाँदाखेरि ठुलो भएको हो कि काम होइन, मलाई चाहिँ गर्दै गएपछि सुरुमा अब के गर्ने कसो गर्ने गर्दै जाँदाखेरि मलाई चाहिँ लाइक हुन्छ नि नेपाली ब्रान्ड या फेरि एउटा आयो फेरि आयो चुतिया बनाउन आयो टाइपको होइन कि लाइक नेपाली ब्रान्ड यस्तो पनि छ भन्ने हिसाबले मैले त्यही भएर क्वालिटीदेखि लिएर प्याकेजिङदेखि लिएर हरेक कुरामा त्यो हिसाबले फोकस गरे हो होइन।
फिटकिरी
सो भैयाकोमा जाँदाखेरि चाहिँ अहिले के हुन्छ भन्दाखेरि तपाईँको मैले दाइलाई सोधेँ कि एकजना दाइलाई, हरेक लोक्यालिटीमा अहिले एउटा राम्रो चिटिक्क परेको सलुन त हुन्छ, फल
छ छ
आजकल सबतिर बन्न थालिसक्यो।
सेलिङ लागु होइन छ होइन, सबैतिर बन्न थालिसक्यो।
सबैतिर बस्यो।
यस्तो यस्तोमा जान्छु, त्यहाँबाट सोचेँ अहिले कुन लेभलको सलुनहरूमा चाहिँ सोच त्यहाँबाट सुरु भएको थियो कि मेरो। अनि मैले यस्तो यस्तो सोचेँ के गरौँ दाइ भनेर भने, दाइले के भन्नुभयो भन्दाखेरि ठिक छ त ठिकै हो, तर मलाई भैयाले भनेको सामान म किन्दिनँ भनेर भने कि होइन।
ओके
त्यहाँ पर्सेप्सन अलिकति त्यस्तै भन्यो नि त, अब सलुन अब अझै पनि त्यस्तो ए भोजपुरी गीत बजाउँदै उ गरिरहेछ, सामान चाहिँ 700, त्यहाँमाथि 150को कपाल कटाउने ठाउँमा मान्छेले 700-800को सामान किनेरै लाँदैन, एउटा त्यो पनि भयो।
तर युज चाहिँ गर्छ है, तर त म त्यो युज चाहिँ गराउनु चाहिँ अब उनीहरूले यस्तो क्या धेरै नराखेको छ भने एक दुईवटा प्रोडक्ट राखेर उनीहरूले जस्ट कस्टमरलाई खुसी जाने बेला स्टाइलिङ गर्नलाई मात्र युज गर्दा पनि त्यो पनि राम्रो हुन्छ नि त नि।
सो अबको 5 युज पनि अब त्यही त मेरो चाहिँ त्यही भएर फोकसै ब्रान्डिङमा मैले किन भने भन्दाखेरि अहिले अब जुन लेभलको सलुनहरूमा युज भइरहेछ त्यहाँ त अब सलुनको आफ्नै एउटा गुडविल छ होइन, राम्रो प्रडक्ट युज गर्नुहुन्छ। अनि मैले पनि जाँदाखेरि लाइक नेपाली प्रडक्ट हो सपोर्ट गरौँ भनेर म कहिले भन्दिनँ कि तपाईँहरूले होइन यसो भन्दा किन नभन्ने
त्यो किन नभन्ने?
सपोर्ट माग्नु भन्दा त मेरो प्रोडक्ट दामी चाहिँ किन सपोर्ट माग्ने र, हेर्नुहोस् न बरु गर्नुहोस्,
भन्दाखेरि त्यही त सपोर्ट किन भन्दाखेरि अब जो पनि आउँछ नि नेपाली हो सपोर्ट गर्नुपर्छ, नेपाली हो सपोर्ट गर्नुपर्छ, नेपाली प्रडक्ट पनि नेपाली भन्दैमा जस्तो प्रडक्ट पनि सपोर्ट गर्ने होइन नि त होइन।
हो हो होइन, त्यो मात्रै भन्दाखेरि अप्ठ्यारो हो नि त ब्रदर, त्यो मात्रै तिमीले हो हो
त्यही त त्यही त मैले सकाएकै छैन दाइ। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि तपाईँले यो प्रडक्ट युज गरिरहनु भएको छ होइन, सो मसँग यस्तो प्रडक्ट छ, तपाईँ पहिला युज गर्नुहोस् होइन, तपाईँको क्लाइन्टलाई मन पर्नु पऱ्यो, तपाईँको स्टाइलिस्टलाई मन पर्नु पऱ्यो, अनि त्यहाँपछि बल्ल चाहिँ यो क्वालिटीको यो टाइपको प्रडक्ट हाम्रो नेपाली नै छ, बाहिरको किन युज गर्ने भन्ने कुरा त्यति बेला आउँछ कि होइन।
हो नेपाली प्रडक्ट हो भन्ने कुरा चाहिँ त्यो प्रडक्टको एडभान्टेजेसमा राख्ने हो क्या।
त्यही त एडभान्टेजेसमा राख्ने, त्यो नेपाली हो भनेर सपोर्ट गर्ने होइन कि।
जस्तो तिमीले हेर्नुहोस्, चारवटा एडभान्टेज छ मेरो प्रडक्टको, के हार्मफुल यो भयो, यो भयो, अर्को भयो, अनि चार अनि अर्को फोर्थ भनेको हुन्छ नि, फोर्थमा चाहिँ यो फेरि नेपाली प्रडक्ट पनि भयो।
त्यही त त्यही त
सो तपाईँले नेपाली प्रडक्टलाई सपोर्ट पनि गर्नुहुन्छ।
हो त्यही त हो
चारवटा एडभान्टेज छ भनेर प्रडक्टको एडभान्टेज लिएर अनि नेपाली प्रडक्ट पनि हो भन्यो भने चाहिँ त्यो हिसाबमा जान सक्छ।
त्यही त
तर अब नेपाली प्रडक्ट हो भनेर अब होइन,
सपोर्ट गर्नुपर्छ तपाईँले।
त्यही त
अन्त
अनि त्यो त देशद्रोही, त्यो त देशद्रोही।
त्यो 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 चाहिँ म भन्दै भन्दिनँ त्यो चाहिँ मेड इन नेपाल चाहिँ मेरो लागि लाइक प्राइडको कुरा भयो कि होइन।
त्यस्तै तपाईँ
अनि जुन क्वालिटीको प्रडक्ट छ जस्तो फिडब्याक आइरहेको छ त्यसमा प्राइड लिने, अनि चाहिँ मेड इन नेपाल प्रडक्ट हो भनेर चाहिँ त्यसमा चाहिँ प्राइड लिन्छु कि मैले।
बालेनकोमा जाउँ न, मानव जाउँ न, बालेनको त दारी पनि छ कपाल पनि छ। अस्ति खतरा नाचिरहेको थियो नि बालेन यसरी, हेरेको हेरेन भिडियो।
फेरि
ए हो र,
पोलिटिक्समा इन्भल्भ भएको मान्छेले त्यसरी प्रमोट गर्न मिल्दैन नि त कुनै पनि कमर्सियल किन।
बालेन पोलिटिक्समा छैन नि ब्रो, छैन। He's not into politics, he's into ऊ सिइओ हो। उसले आफूलाई एज अ सिइओ, महानगरको सिइओको रूपमा काम गरिरहेछ।
महानगरको मात्रै उसले त्यसो पोलिटिक्समा इन्भल्भै छैन नि कतै पनि,
उसले पोलिटिक्स गरेको छैन ब्रो। त्यो मिसकन्सेप्सन है, बालेन पोलिटिक्स पोलिटिकलको पनि होइन, बालेन पोलिटिक्स होइन, बालेन नेपाली छोरो हो, सिम्पल एउटा सिइओ हो, काम गर्ने एउटा हाकिम हो, तर जसले राम्ररी काम गरिरहेछ। उसले पोलिटिक्स गरेकै छैन। उसले पोलिटिक्स गर्ने भए ऊ धेरैजनासँग मिल्थ्यो, उसलाई धेरैजनाले बोलाएको छ bro. He's not into politics brother.
पार्टीको मान्छे नै होइन नि ऊ त, कुनै पार्टीको मान्छे नै होइन के पोलिटिक्स।
कहाँ यार हामी, तिमी युथ भएर त्यस्तो कुरा गर्ने होइन। बालेन पोलिटिक्समा होइन नि ब्रो, बालेन त मार्गदर्शकको रूपमा छ क्या।
My mistake.
प्रबल बालेनले आफ्नो बेलासम्म यो देश बनाइ सक्छ सक्दैन सक्दैन होला, तर उसले एउटा खतरा इक्जाम्पल चाहिँ सेट गरेको। को छ त ल भन ल, नेपालमा को छ त बिपी पछि चाहिँ सेट गर्ने इक्जाम्पल ल भन।
त्यो त अलरेडी गरि नै सक्नु भएको छ।
बिपी चाहिँ खतरा थियो, बोलीचाली यताउति, ऊ पनि कहीँ कति कुरामा फेल भयो, ऊ पनि निचरियो। गणेशमान सिंह जस्तो मान्छे प्रधानमन्त्री बन्नु भन्दाखेरि अरूले बनाइदिए प्रधानमन्त्री, उसले भनेपछि छोड्नुपर्छ, म बन्दिनँ भनेर नबनाए मान्छे हो क्या गणेशमान सिंह पनि क्या। त्यो भएर त्यो त्यस्तो त्यस्तो नेताहरू, त्यही भएर अहिलेसम्म हामी नाम लिन्छौँ नि त होइन। अनि त्यसपछि सो एउटा प्रब्लम त्यस्तो नाम हो क्या ऊ बालेन भनेको। Is not into politics brother, त्यो कुरा क्लियर गर।
हो जाऊ तिमी त्यही भएर जाऊ भने त्यही भन्नु पोइन्ट त्यही छ दाइले एकदम बालेन भन्ने बित्तिकै फेरि दिइहाल्नुहुन्छ।
जाऊ क्या, गरिदिन्छ बालेनले, नेपाली प्रडक्ट हो होइन, हेल्प गर्छ। यो दाइ म चाहिँ दाइ नै भन्ने नि, किन मेरो साथ भन्ने दाइ म विदेश नगइकन गइरहेको छु, एउटा सानो एउटा हजुरले बोलिदिनु भयो भने प्रब्लली you might.
उसले त धेरैमा सपोर्ट गरेर हुन्छ, त्यो गेमर्सहरूलाई गइरहेको हुन्छ, सबैमा राम्रै सपोर्ट गरिरहेको छ।
उसले कवितै लेखिदिन्छ नि ब्रो तिम्रो स्ट्याटसमा हुन्छ नि, हिँड्नु होला आफ्नो लेन प्रयोग गर्नुहोस् भ्यानिटी मेन भन्ने होइन, न्यु रोडमा बन्ने भयो ठुलो लेन प्रयोग गर्नुहोस् भ्यानिटी मेन टाइप दिँदैन के त, एनिथिङ is possible होइन हो नि ब्रो।
राम्रो छ है,
यो त ट्यागलाइन नै खतरा भनिदिनु, मजाक मजाकमा खतरा ट्यागलाइन भनिदिनु।
दाइ आजकल यहाँ दरबारतिर पुगेपछि त अब त सायरी टायरी त तिमी कुन दुनियाँमा।
होइन म पनि मार्केटिङ नै हो क्या मेरो मेजर, अनि त्यसपछि एमबिए गर्दाखेरि प्रब्लम मार्केटिङ सेल्स मार्केटिङ नै हो क्या। सो त्यही भएर यस्तो ट्यागलाइन स्यागलाइनको प्र्याक्टिस हुन्छ नि ब्रो, म त गरिदिइहाल्छु ब्रो, म जिङ्गलै बनाइदिन्छु सुन्ने भन्ने टाइपको।
ल अब चाहिँ अगाडि चाहिँ के छ त अहिले चाहिँ अब मेन प्लान चाहिँ अहिलेलाई चाहिँ पछिलाई त पछि क्रिम बनाउने भयो, अहिलेलाई के छ?
पछि त भ्यानिटी मेनको कन्डम आइहाल्छ, अहिलेलाई के छ
कन्डम त आउँछ।
अहिलेलाई भन्नुपर्दाखेरि पनि त्यही हो दाइ। अहिलेलाई चाहिँ अब बिस्तारै अब यो सुटहरू जुन पर्सेप्सन जुन भने नि मैले पर्सेप्सन त्यो चेन्ज गर्नतिर अलिकति फोकस छ अहिलेलाई चाहिँ होइन।
त्यो चेन्ज गर्नुपर्छ। ग्रुमिङ is essential for men भन्ने कुरा हुन्छ नि, it's part of त्यो हो।
अनि अर्को कुरा चाहिँ मैले मेरो त्यही त, अनि अर्को चाहिँ एउटा ल्याक देखेको कुरा के भयो भन्दाखेरि दाइ, अब मेरो कन्टेन्टहरू हेर्दाखेरि पनि अब इभन इन्स्टाग्राममा यताउति हेर्दाखेरि मान्छेले अब वेबसाइटमा त भयभरको इन्फर्मेसनहरू छ, तर वेबसाइटसम्म पुग्दैन कि मान्छेहरू त्यो इन्फर्मेसन
दामी दामी दाइ, ट्यागलाइन दामी है, कोही खोल्दैन,
या ब्रो कोसँग टाइम छ भने
कन्ज्युम गर्नलाई। त्यही त। सो अब त्यो एडुकेटिभ कन्टेन्टमा पनि वर्क गरिरहेको छु म चाहिँ अहिलेलाई होइन।
वेबसाइटमा जाने टाइमै छैन नि।
अब प्रडक्ट अब कतिले सोधिरहेको हुन्छ, एउटाले अस्ति नै अब कहिलेकाहीँ कस्टमरको अब सामान किनिसकेपछि मेसेज आउँछ होइन, यो तपाईँको व्याक्सले त होल्डै दिएन भनेर भन्नुहुन्छ। कुन व्याक्स लानुभयो?
त्यो कम्युनिकेट भएन नि त ब्रदर, कम्युनिकेट भएन राम्ररी।
त्यही त, कुन व्याक्स, त्यही त, त्यो कम्युनिकेसन ग्याप अलिकति छ नै भनौँ अहिलेलाई होइन।
ए अब त्यसो होल्ड गर्नलाई मैले अब अर्को किन्नु पऱ्यो होइन त भन्ने
होइन उहाँले व्याक्स चाहिँ स्टाइलिङ व्याक्स लानु भएको थियो कि स्टाइलिङ व्याक्सको काम त होल्ड दिने हुँदै होइन नि त होइन।
स्टाइलिङ हो नि।
होल्डको लागि त हेयर व्याक्स हो भने मैले भने हजुरले त्यही त।
तपाईँको स्टाइल चाहिँ कस्तो छ, स्टाइल कस्तो छ भन्नु न।
अनि त्यहाँपछि होल्डको लागि चाहिँ हाम्रो यो प्रडक्ट हो, हजुरले चाहिँ लाइक गलत प्रडक्ट अर्डर गर्नुभएछ होइन, आफ्नो युज केसको हिसाबले होइन। सो त्यो कम्युनिकेसन चाहिँ अलिकति राम्ररी भइरहेको छैन नै भन्नु पऱ्यो अहिलेलाई होइन। अब कन्टेन्टको हिसाबले रिटर्नमा यताउति त भइरहेको हुन्छ, तर भिडियोको थ्रु चाहिँ गएको छैन त्यो। अझै पनि म कुन व्याक्स युज गर्ने होइन, मलाई यस्तो रिजल्ट चाहिएको छ कुन युज गर्ने। अब हुन त बट्टामै पनि लेखाएको छ natural hold, gloss finish, matte finish, medium hold, तर अलिकति स्पुन फिडै गर्नुपर्ने रहेछ।
अनि त्यो स्पुन फिड भनेको त्यही मार्केटिङ कम्युनिकेसन वर्ल्ड, लाइक तिम्रो कम्युनिकेसन कन्टेन्ट के हो त्यो पनि त म्याटर गर्छ नि त।
त्यही त। हो हो
तर तिम्रो त्यो होल्डिङ जेल भनेर साह्रोवाला होइन, त्यो होल्डिङमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि त्यहाँ हेयर एन्ड बियर्ड व्याक्स लेखाएको छ क्या।
हेयर व्याक्स होइन, होल्डिङमा त हेयर व्याक्स मात्र छ दाइ। Hair wax, hair and beard त स्टाइलिङमा हो।
hair and beard चाहिँ कुनमा थियो
किन अब यो त्यही हो। अर्को कुरा के भन्दाखेरि अब जस्तो कपाल कक्रक्क भएर बसिदिन्छ, दारीमा त त्यो फिलिङ मजा आउँदैन, दारी दह्रो भएर साह्रो भएर, अनि त्यही भएर हेयरमा लाउँदाखेरि पनि राम्रो रिजल्ट आइदियो।
सरदारहरूले लाउँछ है त जेल दारीमा,
हो हो हो
प्रपर उनीहरूको त यस्तो बस्छ नि त दाइ, यस्तो बस्छ नि त दाइ,
प्रपर हार्ड अल्ट्रा हार्डै हुन्छ क्या।
त्यो पुरै अब यत्रो लेन्थको हुन्छ, त्यो सोरेर बाँटेर बटारेर राख्दाखेरि त
मलाई मेरो म डिग्री पढ्दाखेरि सरदारको जेल लाउँदा ओ मत लगा वो मेरो दारी के लिए भने अति साह्रो हुने क्या। सो ट्याक्क मिलेर हुन्छ।
ट्याक्क मिलाएर जे गर्दा पनि नाच्दाखेरि पनि यत्तिकै त हाम्रो चाहिँ फुरफुर हुन्छ नि त।
तिमीले याद गरे भने सरदारजीहरूको पनि कसैको दारीहरू झुरुङ्ग हुन्छ यसको जस्तो कसैको, अनि कसैको चाहिँ चिटिक्क परे हुन्छ, त्यो कर्पोरेटहरूमा चाहिँ काम लाग्छ क्या त्यो।
हो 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 पुरै त्यो हो।
सो त्यही भएर युज गर्छ, त्यो युजेस पनि छ त्यहाँ।
अफिसमा चाहिँ
अनि तिमीले जस्तो त्यही त यार, तिमीले त सरदारहरूलाई पनि मार्केटिङ गर्नुपर्ने यार, यो त खतरा।
सरदार कहाँ खोज्ने दाइ नेपालमा, अब भेट्दै अब पन्जाब नै पुगिसकेपछि त इन्डियाकै लागि मार्केट गरौँला नि।
पन्जाबमा इन्टरनेसनल जान्छु भने नि त, इन्टरनेसनल खान्छु म भने होइन अघि।
हजुर, इन्टरनेसनल इन्डिया ठिकै हो
इन्डिया त होइन, कहाँ जान्छ त अरू दारी भएको ठाउँमा अरू त कति नै भेट्छ त इन्डिया
त्यही त।
होइन। यो मैले सोच्दाखेरि चाहिँ इन्डिया चाहिँ अहिले अलिकति सेल्फ सफिसियन्ट हुन खोजिरहेको छ, बरु युरोपमा, इन्डियामा भन्दा युरोपमा सजिलो छ अहिले
जतिको दामी दारी भएको त।
ओके, तिमीले भने चाहिँ अघि नैको त्यो मान्छेले चाहिँ के भन्दाखेरि यसले होल्डै गरेन भन्ने भयो होइन, त्यो कुरामा चाहिँ तिमीले अब त्यसलाई कसरी कसरी गर्छौ त अब?
एक्सपोर्टको। हजुर त्यही त। अनि कुन प्रडक्ट युज गर्नुभयो भनेर सोधेँ मैले, उहाँले स्टाइलिङ व्याक्स भन्नुभयो। अनि खासमा स्टाइलिङ व्याक्सको कामै होल्ड दिने होइन, यसले चाहिँ यस्तो यस्तो गर्ने, होल्डको लागि हाम्रो यो व्याक्स छ भनेर भने। अनि त्यहाँपछि ए ल म त्यसपछि त्यो अर्डर गर्छु, त्यो युज गर्छु भनेर पछि अर्डर गर्नुभयो होइन।
सो कम्युनिकेसनमा अलिकति ग्यापहरू छ।
त्यही त कम्युनिकेसनमा त्यो भिडियोको थ्रु चाहिँ अलिकति अब त्यो त्यसमा चाहिँ अलिकति अझै अझै गर्न बाँकी छ, किन नयाँ प्रडक्ट हो एकैचोटि अब ल छ्यापछ्याप्ती थाहा हुने पनि हुँदैन। पर्पस एउटा मात्र छैन नि त, पाँचवटा प्रडक्ट छ, पाँचवटा प्रडक्टको छुट्टा छुट्टै युज केस छ, छुट्टा छुट्टै आउटपुट छ, आउटकम छ भनौँ न। सो एकैचोटि
ग्रुमिङ ग्रुमिङ भनेको मुख धुने मात्रै होइन भन्ने त सिकाउनु पऱ्यो नि त पहिला होइन।
होइन। हो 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 हो
ग्रुमिङको अनि तिम्रो जस्तो भ्यानिटी मेन होइन, लाइक ग्रुमिङ एसेन्सियल्स भन्ने टाइपको हुन्छ नि, त्यो चिजहरू गर्दाखेरि मान्छेलाई चाहिँ ओके यो त हो रहेछ है, हामीले पनि गर्नुपर्छ होइन, गेहरूले मात्रै गर्ने होइन हामीले पनि गर्ने हो हुन्छ नि, त्यो हो नि त। पर्छ चिटिक्क परेर हिँड्दैन नि केटाहरू यार, होइन त? त्यो छ नि त,
हो दाइ।
एकछिन ल म मेरो यहाँ दारीको क्रिम लाएर जाऊ त छक्का भन्छ नि त मान्छेले, त्यो होइन नि त ब्रो, that's
भनेछ दाइ तपाईँलाई
के आउँछ नि
के भन्छ नि त।
are you गे
त्यो।
अँ अँ
वाला भिडियो छ नि एउटा।
तर त्यसले क्या त्यो भिडियोले क्या लास्ट इन्फ्लुएन्स गर्ने क्या दाइ। त्यो अब जिममा पनि अब त्यो हानेर हुन्छ नि त नि, अनि पहिला त यहाँ अलिअलि राख्थेँ क्या ब्याकमा सपोर्टको लागि, त नदुखोस् भनेर बार क्या, त्यो भिडियो दिमागमा आउने कि के भन्छ भनेर हटाइदिएर गर्ने क्या, आँखा दुखोस् आम बाबु होइन,
हो दुवै रियल मेनलाई त पेन हुनुपर्छ भने टाउको ठोकिन होइन भित्ता।
हुनुपर्छ गर्ने क्या, दुखिरहेको हुन्छ क्या कसम, मनमा नै के हुन्छ जस्तो फिल हुने क्या।
त्यो एउटा आउँछ नि थाहा छ भिडियो बी अ म्यान भन्ने टाइपको, अँ त्यो खतरा छ क्या।
अँ बाबाल
त्यो त्यसमा चाहिँ त्यो कम सराएर छ त, त्यसमा आडे आडे काम गर्ने अनि त्यसपछि लाइक बी अ म्यान भन्ने, टोइलेट जाएर फ्लस नगर बी अ म्यान टाइपको क्या, टिपिकल मेन हो टाइपको हो नि त त्यो त। फ्लस गर्ने ए के फ्लस गर्ने भन्ने टाइपको, अर्को जो आउँछ पछि गरिहाल्छ नि भन्ने टाइपको क्या। सो त्यो पर्सेप्सन चाहिँ मेन मलाई तिम्रो च्यालेन्ज चाहिँ मलाई त्यो जस्तो लाग्छ क्या। एज अ
हो दाइ, हो हो।
एउटा सिङ्गल प्रडक्ट तिमीले निकालेर बेच्नुभन्दा पनि, बेचेर गर्नुभन्दा पनि तिमीले एउटा रेन्ज अफ प्रडक्ट निकालिसकेपछि त अब त्यो त एउटा सिफ्ट नै त हो नि, एउटा कल्चरल सिफ्टै भनौँ न केटाहरूको।
अँ हो अँ
बिहान उठेर झन् मुख मात्रै धोएर ब्रस पनि नगरेर चुइङम खाने केटाहरूलाई होइन, हो नि त।
आम्बो भाइ
ल केटाहरू ल भन् त रातिको पार्टीको मुख रक्सी खाने हतार भइसक्यो, ब्रस नभने चुइङम क्लाप भयो, ह्याप्पी डेन्ट हान्यो, मुख धोयो हिँड्यो नि त धेरै जस्तो केटाहरूलाई। सो त्यो कल्चरल सिफ्टै ल्याउनु पर्ने छ क्या। सो मेन तिम्रो च्यालेन्ज मैले देखेको चाहिँ एज अ प्रडक्टको क्वालिटी स्वालिटी त सबै फर्मुलेसन त अहिलेको जमानामा it's like industrial revolution पार गरेर आएर
अँ
अहिले त मैले एआईले गरिदिन्छ होला।
एआईले गरिदिन्छ नि, तर ब्रान्डिङको कुरा जुन छ नि, लाइक तिम्रो जुन एआईले पनि तिमीलाई त्यो मान्छेको सबै सबकन्सियस लेभलको कुरा बुझिसकेको छैन नि त।
ओके
जस्तो एआईले पिक्चर बनाउन दिएको अस्ति हिजो हेरेको थिएँ होइन, एउटा केटीले क्याम्पिङ गरिरहेको पिक्चर बना भनेको होइन, टक्क टेन्ट सेन्ट केटी टक्क बाहिर क्याम्पिङ गरिरहेको छ, तर आगो चाहिँ टेन्टभित्र बाल्दै थियो क्या एआईले। होइन ए मिल्न त मिल्यो नि क्याम्पिङ, तर एआईको काम चाहिँ त्यस्तो हुन्छ भन्ने टाइपको के।
मिल्न त मिलायो नि भाइ।
सो काहीँ न काहीँ त्यो ग्याप छ नि ब्रो एआईको चाहिँ होइन।
लास्ट क्याम्पिङ थियो कि के त।
अनि अब टक्कै मैले सुरुमा त के छ र यसमा जस्तो भयो क्या, पछि त हेरेर त आगो मलाई त्यो टेन्टभित्र बालेर आएको छ क्या। मैले त बुढीलाई टेस्ट गर्नु पऱ्यो, यसले बुझ्छै बुझ्दैन भनेर यहाँ देखाएको होइन, बुढीलाई नि एकछिन टाइम लाग्यो क्या, आगो त भित्र बालिरहेको छ।
एआईले सबसे गर्न नसक्ने फोटोहरूमा चाहिँ हातहरू हो क्या त, हातहरू मिलाउनै सक्दैन क्या।
अँ हातहरू मिलाउने अँ हो।
अहिलेसम्म त्यतिसम्म चाहिँ पुगिसक्यो होइन, हातहरू चाहिँ कहिले छवटा होला हुन्छ के हुन्छ,
सो ब्रो तिम्रो त ब्रान्डिङ र त्यो कल्चरल सिफ्ट चाहिँ तिमीले प्रडक्टले भन्दा पनि तिम्रो मार्केटिङ कम्युनिकेसन र त्यसले चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ तिम्रो अहिलेको स्टार्टिङको लागि।
मार्केटिङले हो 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 हो।
अनि once that cultural shift happens मान्छे आफै खोज्दै हिँड्छ क्या, के प्रडक्ट छ बजारमा होइन, के छ मान्छे खोज्दै हिँड्छ नि त। सो प्रब्लम तिमीले त्यहाँबाट त्यो पोइन्टबाट चाहिँ सुरु गरेको, किन प्रडक्ट त बनिसक्यो, फ्याक्ट्री स्याक्ट्री सबै तिमीसँग रेडी छ नि।
त्यही त, अब त बनिसक्यो, अब त सबै रेडी छ।
इनफ्याक्ट भ्यानिटी मेन जस्तै मैले होइन मेन एसेन्सियल्स भनेर अर्को ब्रान्ड मैले भोलि नै सुरु गर्न सक्छु क्या, कि त्यो फर्मुलेसन पनि छ, फ्याक्ट्री पनि छ,
अँ हो हो।
सबै कुरा छ, नाम मात्र फेर्ने त नि,
प्याकेजिङ पनि छ, एभ्रिथिङ छ। मलाई डिजिटली त्यो भाइले चाहिँ कलर सलर चेन्ज गरिदिने हो प्याकेजको, यताउति त्यो फन्ट सन्ट चेन्ज गरिदिने हो।
एउटा इन्ग्रिडियन्ट्स चाहिँ फेर्नुपर्छ होला हेर, त्यति त होला नि, किन गर्नु सबै
इनफ्याक्ट म चाइना गएँ भने चाइनाले बनाइन्छ यही चिज
है
बनाइदिन्छ।
होइन।
एकैछिनमा चाहिँ।
प्रडक्ट बनाउन गाह्रो छ, त्यही हो। प्रडक्ट बनाउन त छैन।
बनाउनु गाह्रो छैन, क्वालिटी प्रडक्ट बनाउनु गाह्रो छ, त्यसलाई रिसर्च चाहियो होइन।
क्वालिटी प्रडक्ट बनाउन
त्यसलाई एउटा कस्तो भन्दाखेरि तिमीले भने जस्तो प्राइसिङ हेरेन भन्यो नि, होइन मलाई त अन्डर 300 चाहियो, त्यही भएर मलाई यो एसेन्सियल कुरा नहाल्दै बरु मलाई त्यो होइन नि त, तिमीले त ए भयो बरु सबै हाल्दै।
अँ त्यो मोटिभ थिएन नि त मेरो।
सो क्वालिटी प्रडक्ट बनाउन गाह्रो छ, तर मेन चिज भनेको प्रडक्ट बन्छ अहिले होइन, क्वालिटी प्रडक्ट पनि बन्छ लोभ गरेन भने, एउटा सानो पार्ट लोभ नगऱ्यो भने। तर मेन चिज भनेको कल्चरल सिफ्ट कसरी गराउँछ भन्ने कुरो, मान्छेको ह्याबिटै चेन्ज गराउने क्या ब्रदर, सबसे गाह्रो पार्ट होइन त ह्याबिट चेन्ज गराउने।
हो हो।
त्यसमा चाहिँ अब त्यसको चाहिँ अब लङ जर्नी छ, लङ त्यो चाहिँ।
ल भन्दा ह्याबिट चेन्ज गर्नु कति गाह्रो छ ब्रो, तँलाई तेरो लाइफमा कति रुटिन छ भन्दा ल क्षितिज मेरो पनि छ, तिम्रो पनि होला, ब्रोको पनि होला होइन, यहाँ टन्न मान्छे जस्तो गरिदिउँ न, ब्रोहरू सबैको होला होइन, होइन छ नि छ नि छ नि होइन होइन।
त्यो चाहिँ
तर त्यो ह्याबिट चेन्ज गर्न आफूलाई रिस उठिरहेको हुन्छ बिहान उठेर, तर चेन्ज गर्नै सक्दैन नि।
सकिँदैन दाइ।
मलाई एउटा मेरो ह्याबिट लास्ट चेन्ज गर्न नसक्ने भनेको टोइलेट जाँदाखेरि मलाई फोन त के ब्रो, फोन त बरु नभए हुन्छ, टोइलेट जाँदा सिगरेट खान पर्ने क्या ब्रो, लास्ट नराम्रो ह्याबिट हो नि त मलाई।
फोन चाहिने।
मलाई त जानु अगाडि खानुपर्छ फेरि,
मलाई त वाक्क लाग्छ लाइक चाहिँ होइन, तर like I am used to that habit क्या, त्यो ह्याबिट चेन्ज गर्नै गाह्रो क्या। मैले ट्राई पनि गरेँ, त्यो चाहिँ गएर टोलाएर बस्ने मात्रै हो क्या भित्र।
त्यो चाहिँ गाह्रो हुन्छ त्यो। मलाई पनि बिहान चाहिँ अब जाँदा काम छैन,
त्यो चाहिँ साइकोलोजिकल हो भने एकचोटि मैले त हुन्छ नि नबालिकनै हुन्छ नि त्यस्तो तान्ने मात्रै प्रयास गरेँ क्या, केही भइहाल्छ कि भनेर क्या, केही पनि हावा मात्र आयो।
मुखमा राखिदिएँ त्यहाँबाट हावा मात्रै आयो होला बाको झुक्काउँछ मलाई भन्दै।
बल्ल तर दुई थोपा मुतेर आएको भने चुरोट बालेन भने त मुत मात्रै आउने रहेछ यार भन्ने हुन्छ नि। अनि त्यो पनि फेरि कस्तो भन्दाखेरि तिम्रो क्याटेगोरी अनुसार क्या, अब लास्ट
यो चाहिँ के त मलाई नबुझ्यो ल, त्यस्तो मात्र भयो भने चाहिँ अब धुने कि नधुने त हातमा
धुने नि टोइलेटभित्र छिरी चाहिँ धुनु परिहाल्यो नि, त्यो होल प्रोसेस गर्नु परिहाल्यो नि
मेन कुरा त्यो केही धुनु आएन भने, केही गर्नु नै भएको छैन भने चाहिँ के गर्ने त नि भने
होइन, त्यो होल प्रोसेस गर्नै पर्छ ब्रो।
रुटिन हान्नै पऱ्यो।
अनि त्यो थाहा हुँदैन त्यो तल पो नखसे हुनसक्छ त, भित्र अड्किरहनु त हुनसक्छ बिचमा, त्यो त देखिँदैन। अनि त्यही भएर त्यो लाइक I can't take it.
त्यसको लागि युज गर्नुहोस् भ्यानिटी मेन।
त्यसलाई युज गर्नुहोस् भ्यानिटी मेन।
ल ल त त्यति हो, तिमीलाई जे होस् अब मेन कुरा भनेको बेस्ट विशेष तिमीलाई होइन, अब झन् खतरा ट्र्याक ड्यामडुम यस्तो होइन, नेपालको टपै भएर निस्केर बाहिर पनि न्याम्म लाम्म।
तर ब्रोको कुरा चाहिँ जस्तो अब विदेश जान्छु भन्ने मान्छेहरूलाई यहाँ छ नि त अप्सनहरू होइन, त्यो रिस्क लिएछ तिमीले,
त्यही त दाइ, त्यो चाहिँ अब कस्तो भन्दाखेरि मैले सोचे चाहिँ लाइक दुःख,
पेसेन्स चाहियो नि त दाइ, मेन कुरा पनि हो,
पेसेन्स पनि चाहियो।
पेसेन्स पनि छ।
पेसेन्स चाहियो, फन्डिङ चाहियो अलिअलि त।
एउटा कुरा चाहिँ के भन्दाखेरि प्रिभिलेज, अब लाइक म चाहिँ एकदम आफूलाई प्रिभिलेज पनि मान्छु, not for the investment my father has made into my business, तर होइन, नट त्यो ड्याडले इन्भेस्टमेन्ट गरिदिनु भएको भएर होइन कि जुन सपोर्ट दिनुभयो नि सुरुदेखि त्यसको लागि कि लाइक अब कति मिडल क्लास फ्यामिलीमा, अब नर्मली सबै त मिडल क्लास फ्यामिली होइन, अनि के पनि प्रब्लम एउटा के भइदिन्छ अब छोरा मान्छेलाई भन्दाखेरि 20-22 वर्ष 25 वर्ष लागेपछि अब घर सम्हाल्नु पर्ने यताउति त्यो जिम्मेवारी पनि आउँछ नि त।
तर त्यो एउटा प्रिभिलेज पनि हो ब्रो। हो सुरुमै।
सो त्यो प्रेसर भएन भने न आफूलाई इच्छा लागे काम गर्न पाउने हो होइन।
अफकोर्स।
अनि यसमा चाहिँ मेरो ड्याडले सपोर्ट गर्नुभएको रिजन चाहिँ अब एउटा पोइन्टमा ड्याडलाई पनि बिजनेस गर्न मन थियो कि फ्यु इयर्स ब्याक जबबाट फ्रस्ट्रेट भएर उहाँलाई पनि बिजनेस गर्न मन थियो।
ओके।
अनि उहाँले किन सक्नु भएन भन्दाखेरि हामीले गर्दा कि अब म र बहिनी सानो थियो होइन, त्यही त परिवार हेर्नु पऱ्यो होइन, पढाइ सिँगै
परिवार हेर्नु कि होइन बिजनेस गर्नु,
त्यही त हो, त्यो मान्छेको इन्फाइनाइट रिसोर्स त कहाँ हुन्छ त ब्रदर,
बाँकी छ होइन, अनि त्यहाँपछि त्यही त अनि हजुरको अब बिजनेस आज सुरु गऱ्यो भोलिबाट नाफा हुन थाल्दैन, 2 वर्ष भइसक्यो म पनि गरे गरेको छु
त्यसको लागि त क्याफे हुनुपर्छ ब्रो।
पेसेन्स पुरै चाहियो।
होइन, त्यही त। अनि पेसेन्स चाहियो, अनि त्यही भएर पनि लाइक हुन्छ नि त्यो बेलामा उहाँले आफूले गर्न खोज्नु भएको काम गर्न पाउनु भएन आफ्नो जिम्मेवारीले बाँधिएर होइन। सो एटलिस्ट ममा अहिले त्यो जिम्मेवारी छैन नि त। सो मैले पनि अब कतिले भन्छ कि लाइक हुन्छ नि तैँले अलि सिकेर गरे भए हुन्थ्यो, अलि एक्सपिरियन्स लिएर गरे भए हुन्थ्यो होइन। तर अब त्यही हो, अब परिवार अगाडि बढाउने बेला आउँथ्यो होला 30-35मा सुरु गर्दाखेरि त, अनि त्यो बेला सेम त्यही कन्डिसन होइन।
हो
अहिले त म त्यो रिजनले बाध्य छैन नि त होइन अहिले।
एक्ज्याक्टली। यो 7 वर्षमा तिमीले प्रब्लमली अब भनौँ न त्यो तिमीलाई थाहा नभएको जस्तो तिमीले हुन्छ नि त्यो फोमिङ कसरी निकाल्छ भन्ने त्यो नलेज पनि आइसक्यो होला नि त।
त्यही त, त्यही त,
अब त आइसक्यो नि होइन, now you know. तिमीलाई 7 वर्ष अगाडि पनि थाहा नै त नि त स्याम्पूमा कसरी फोमिङ निकाल्ने, तिमीले त्यो केमिकल इन्जिनियरसँग सोध्यो न हो।
त्यही त हो,
तिमीले 7 वर्षपछि त तिमीलाई you know that नि यो यसरी आउँछ भनेर। सो अझ जाँदै गर्दा त कति नलेजहरू आउनै बाँकी छ, तिमीलाई त्यो एडभान्टेज हुन्छ नि त।
त्यही त हो हो,
अनि सो त्यो प्लस त्यो भयो। अब तिम्रो मैले त्यही त प्रडक्ट भन्दा पनि प्रडक्टको क्वालिटीहरू त अब एउटा पारमा ल्याउनु सकिन्छ स्ट्यान्डर्डमा। मेन चिज भनेको तिमीले त्यो कल्चरल सिफ्ट र मान्छेको त्यो ब्रान्डिङ, तिम्रो ब्रान्ड इमेजहरू कसरी तिमीले चाहिँ के हो पर्सेप्सन, तिम्रो पोजिसनिङ भन्छ नि तिमीलाई दिमागमा भ्यानिटी मेन भन्ने बित्तिकै के आउँछ भन्दा दारी भएको झ्याङ्ग बाबाजीले दल्नेको चिज भन्ने आउँछ नि त अहिले त। तर त्यो होइन नि त, अहिले त टक्क चिटिक्क परेको सिलिक्क परेको मान्छे होइन, मोटै होस् सिलिक्क होस् मतलब भएन, तर चट्ट कपाल सपाल मिलाउने त्यो हिसाबमा ग्रुमिङ प्रडक्ट ओभरअल भनौँ न, त्यसरी चाहिँ ब्रोले चाहिँ गयो भने चाहिँ अलिकति केही
त्यही त, त्यही त, त्यही त। दुःख यहाँ पनि छ दाइ, दुःख विदेशमा पनि छ। दुःख भन्दा पनि यहाँ चाहिँ मेहनत मात्र छ जस्तो लाग्छ कि मलाई। दुःख भने त केही कुरा सेक्रिफाइस गर्नु परेको छैन नि त, खाना लाउन ठिकै छ होइन, यहाँ त मेहनत मात्र गरिरहेछ नि त। अब बाहिर गएर चाहिँ तपाईँको स्क्रचदेखि सबै कुरा आफै नै गर्नु पऱ्यो। दुःख चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। दुःख र मेहनत फरक फरक छ।
तिमी सोच न बाहिर तिमीले बाहिर यही प्रडक्ट लिएर तिमी बाहिरको त्यस्तो त्यस्तो प्रडक्टहरूसँग लड्न कति गाह्रो कुरा होला त्यो आफ्नो पोजिसन होइन।
धेरै कति पैसा पनि चाहियो नि त।
त्यो त धेरै गाह्रो, बाहिर त छ नि त, बाहिर त अलरेडी छ नि त यो प्रडक्टहरू, त्यो भएकोमा मैले आफ्नो मार्केट बनाउनलाई धेरै गाह्रो छ। तर यहाँ चाहिँ नभएको हिसाबले पनि मेरो ग्रोथ मैले जुन भनिहालेँ अहिलेको पोइन्टमा 30वटा आउटलेटमा अभाइलेबल छ, एक वर्ष पनि भएको छैन होइन। अब सँगै भइदिएको भए त मेरो अहिलेसम्म 8-10वटा पनि पुगे आउँदैन थियो होला।
छ मेरो साथीहरू इन्डियामा डिग्री गरेर टन्न जब सब गऱ्यो, अनि अहिले तिनीहरूले के गरिरहेको छ भन्दाखेरि नापा भनेर होइन उनीहरूले स्याम्पूहरू लन्च गरेको छ क्या। अनि त्यसपछि अब त्यो गाह्रो छ क्या इन्डियामा पनि हुन्छ नि, अब उनीहरूले सबै चिज गाह्रो छ क्या ब्रदर।
इन्डियामा त गाह्रै गाह्रो छ नि त, इन्डिया त कत्रो छ त
इन्डियामा
नेपालमा बरु सजिलो छ किन नेपालमा ग्याप छ क्या, किन नेपालमा
अब।
त्यही त
योवाला प्रडक्ट यो तिम्रो चाहिँ यो उसमा भनौँ न फल हुने प्रडक्ट त छैन नि त। सो नेपाली प्रडक्ट भयो, त्यो एडभान्टेज भयो, त्यो धेरै एडभान्टेज, फर्स्ट मुभर एडभान्टेज छ तिमीलाई,
छैन। नेपालीको एडभान्टेज भन्दा नि प्रडक्टै छैन कि दाइ पहिलो कुरा त होइन।
प्रडक्टै छैन हो। सो त्यो ग्याप पनि छ यहाँ, अनि यहाँ कसैले प्रडक्ट लिएर आएको पनि छैन। सो प्रब्लम तिमीले मोर अफ मार्केटिङ, ब्रान्डिङ र कल्चरल सिफ्टतिर त्यतातिर ध्यान दियो भने चाहिँ and then when like people are ready हो कि अँ हो ल ठिक छ, ग्रुमिङ र एकदम एसेन्सियल हो, केटीहरूको मात्र काम होइन, एकदम एकदम खतरा मेल हुन्छ नि, एकदम लाइक बोकाले पनि युज गर्छ यो चिज हुन्छ नि, हुन्छ गेहरू मात्र होइन कि बोकाले पनि यो युज गर्छ भन्ने टाइपको भयो भने चाहिँ and then people will start searching के छ त खोइ प्रडक्ट मसँग अप्सन।
हो हो,
अनि 1200-1300को चिजहरू छ जुन मान्छेले युज गर्दाखेरि सिमिलर रिजल्ट दिन्छ, तर त्यही चिज 700मा आइरहेछ भने अनि then त्यसपछि तिमीले प्रब्लम you can fight हुन्छ नि, ल प्राइसमा पनि मेरो ठिक छ है, एडभान्टेजहरूमा तिम्रो केमिकल फ्री प्राइसिङ सबै चिज गर्दा अनि नेपालीको प्रडक्ट भन्ने चाहिँ नबिर्छ क्या एडभान्टेजेसमा, किन यो चाहिँ इम्पोर्टेन्ट कुरा हो, यो सपोर्ट गर्नुपर्छ नेपाली।
हो, हो हो, त्यो त एडभान्टेज नै हो दाइ। हो,
तिम्रो प्रडक्ट सक्सेस हुनु भनेको हाम्रो लागि पनि एउटा कसो एउटा बाटो खुल्नु हो, तिमीभन्दा यङ्स्टरहरूको लागि बाटो खुल्नु हो नि त ब्रो, यहाँ पनि प्रडक्ट गरेर हुँदो रहेछ यार भन्ने टाइपको।
हो,
सो त्यो सबैले मिलेर सपोर्ट गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ नि, त्यो चिजलाई पनि नकार्न मिल्दैन मलाई जहाँसम्म लाग्छ।
हो,
नेपाली प्रडक्ट हो सपोर्ट गर, अरू त त्यस्तै हो यो प्रडक्ट भन्यो भने चाहिँ चल्दैन ब्रदर।
त्यही त, त्यो त
सो 3-4वटा एडभान्टेज दिएर अनि प्लस यो नेपाली प्रडक्ट पनि हो भन्दाखेरि त्यो आइसिङ अन the top भन्छ नि, हो त्यो Cherry on the top होइन।
मेड इन नेपाल। Cherry on. हो
अनि त्यसपछि त्यो हिसाब हो।
हो।
अनि अब क्षितिज सुत्न जानु छ, त्यही भएर अब क्षितिजलाई सुत्न जान दिउँ होइन। केटाहरू पनि सबैजना यहाँ सुतिसक्यो होइन, कोही बोलेको छैन।
कोही बोलेको छैन हो।
त्यही भएर अब गोइङ फर्दर तिमीलाई अल the best brother होइन।
Thank you so much दाइ।
अब आजको कुराहरू सुन्यो होला तिमीले होइन, तिमीलाई कति चिज भन्न मन थियो होला, तर
बिर्स्यौ भने यो भिडियोमा हेर्नु होइन, कतिचोटि भन्न मिल्छ मन थियो होला, अब त्यो थाहा छ पाउँदैन कति पल्ट भन्छ भनेर।
होइन होइन होइन,
हामीले बोल्न पनि दिएनौँ धेरै जस्तो होइन, तिमीलाई कति चिज भन्न मन थियो होला।
तिमीलाई थाहा छ अब कति पाउँछ बोल्नु सधैँ हेरिराखेको हुन्छ होइन।
अब अन्तिममा जाँदा जाँदै केही भन्नु छ?
खासै त्यस्तो भन्न त केही छैन दाइ।
ल ठिक छ, त्यसो अर्कोचोटि भनौँला। ल त्यसो केही छैन भने ए
ल एकचोटि ड्याडीलाई धन्यवाद भन न।
ए thank you, thank you
please.
हो नि,
dad, thank you for
A
of course
supporting.
तिम्रो पहिलोचोटि कतै गएको होइन त यो फर्स्टचोटि होइन त?
फर्स्ट यस्तो
अनि
हो नि, हो नि।
अलिकति पब्लिक एक्सपोजर फर्स्ट नै हो
ए
ए हो,
भनौँ न।
ल
सो भ्यानिटी मेनको प्रडक्ट बेच्ने, केमिकल फ्री प्रडक्ट बेच्ने मान्छे यही हो, यही अनुहार हेरेर उसको आफ्नै दाढी हेर।
अनुहार हेरिहाल्नु है, कसैलाई केही छ भने यही मान्छेलाई बाटोमा भेट्नुभयो भने
अब कपाल चाहिँ उसले क्षितिजले भनेको छ पहिलाको प्रडक्ट टेस्ट गर्दाखेरि उहिले हो होइन, अहिलेको प्रडक्ट चाहिँ राम्रो छ
गइसक्यो। 8 वर्ष बिसाउँदा बिसाउँदा यस्तो भयो कपाल चाहिँ।
भनेपछि रिसर्च गरेर पढायो भन्ने हुन्छ नि त, पढ्दा पढ्दा तालु भयो नि त ब्रो होइन।
डक्टरहरू जस्तो होइन, डक्टर जस्तो। ठिक हो, ठिक हो।
सो या म त आफै पनि युज गर्छु यो प्रडक्ट, लाइक म त एकदम सेटिस्फाइड छु ब्रदर। एक त फ्रीमा पाएको भएर सेटिस्फाइड छु, दोस्रो यसको प्रडक्टको लाइक क्वालिटी पनि दामी छ यार bro.
क्वालिटी
So it's भ्यालु छ प्रडक्टमा ब्रो।
Thank you so much दाइ।
बियर्ड ओइल चाहिँ एक भाँडो दिए हुन्थ्यो।
दाइ भनिरहाल्नु न any time.
अरू होइन,
Factory जानु न, म भनिदिन्छु ड्याडी होइन, फ्याक्ट्री जर्किनै पर्दैन क्या।
जर्किन जर्किन लिएर आउँथ्यो।
ल ठिक छ bro.
ल त्यही brother, thank you very much. अनि तिमीलाई अब थाहा छ के के छ भनेर होइन, यो चाहिँ लोकल थकालीको तर्फबाट गिफ्ट ह्याम्पर तिमीलाई।
Thank you so much, thank you so much,
ल तिमीलाई जसले हामीले आज तिमीलाई दियो हामीले। अनि अर्को चाहिँ अब ऊ के भन्छ तिमीलाई अर्को चाहिँ भ्यानिटी म्यानको
thank you so
भ्यानिटी मेनको,
कम्पनी नै तिमीलाई दियौँ हामीले, भ्यानिटी म्यानको सामान मात्रै होइन,
भ्यानिटी मेनको तर्फबाट हामीलाई चाहिँ फेरि भनौँ न
मेनको तर्फबाट के के छ दाइ?
के के आएको छ भन्नु न।
ल, यहाँ छ, यो छ,
यो चाहिँ काइँयो हो है, भ्यानिटी म्यानको काइँयो, यो चाहिँ हेर ठ्याक्क दामी छ है।
ब्रोसर छ। यो मान्छे कमबाट चाहिँ आफ्नोलाई भनेर सबै हालेर ल्याएछ आज। सो बियर्ड ओइल छ ब्रो।
काइँयो छ, यसले कसो थाहा छ तिमीलाई यसले के गर्छ भनेर?
हजुर थाहा छ नि दाइ, के गर्छ
त्यही त यार, एकचोटि प्रडक्टको बारेमा डिस्कस
यसले
यसले?
गर्नुपर्ने ब्रो तिमीसँग।
चाहिँ तिम्रो अब यो केले बनेको रे के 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 के
हो
निमको
प्योर निम वुडको।
निमले बनेको, तिम्रो कहाँ थाहा भयो? हामीले भने हेर्नु न, निमले बनेको हो होइन।
हजुर ए ओके, होइन मैले त्यहाँ पढाएको थिएँ दाइ, ए बट्टा नि उल्टो रहेछ ल।
ए निमले बनेको एकदम राम्रो छ होइन।
हजुर अँ होल्डको लागि चाहिँ हेयर
होल्डको लागि चाहिँ यो व्याक्स होइन, हेयर व्याक्स, होल्डको लागि हेयर व्याक्स हो। अनि त्यसपछि स्टाइलिङको लागि चाहिँ हो यो।
ग्लसको लागि चाहिँ
सही छ यार, यो दुइटै प्रडक्ट दामी छ।
ल यो चाहिँ बियर्ड ओइल हो, तिम्रो दारीको लागि पनि राम्रो छ, बास्ना पनि राम्रो आउँछ होइन।
कलर पनि अलिअलि फरक रहेछ यसको प्याकेजिङमा है,
अँ थाहा छ,
अलिकति
रातो
फरक छ,
डिफ्रेन्सिएट त हुनु पऱ्यो नि त।
रातो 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 टाइपको रहेछ।
फरक फरक छ यो दुइटामा।
हो सही हो, एकदम सटल वेमा डिफ्रेन्सिएट गराएर छ।
अँ अनि यो बिचमा फेरि एउटा चाहिँ सेतो झ्याप्पा आएको भए राम्रो देख्दैन थियो नि त, त्यही भएर हल्का
सही कुरा हो।
दाइ हामीले यो सामान त्यसलाई दिने, यसले हामीलाई छोडेर जान्छ होला, अर्को
मात्र डिफ्रेन्स राखेर।
अफकोर्स अफकोर्स
गेस्टलाई दिनु है भनेर आएको छ। यो स्याम्पू भयो
त्यही भने
हामीलाई पनि दिएर जान्छ अहिले।
त्यही भने यहाँको केटाहरूलाई नि यसो बाँड्न पर्ने के हो त्यो तरिका। ल जे होस्, जे होस्
भ्यानिटी म्यान यो सामान यही थियो, सबैले हेरिहाल्नुहोस् होइन।
हजुर
यो काहीँ पनि दामी छ यार ब्रोको, एकदम अल the best brother. यो एकदम दामी कुरा हो, नेपालमै बसेर विदेश जाने अप्सन त्यागेर ब्रो नेपालमै बसेर गरिरहेछ होइन, अनि त्यसो घरबाट पनि त्यो सपोर्ट भएको त्यो पनि एकदम गुड कुरा हो bro.
हजुर, thank you so much दाइ, thank you so much दाइ। हजुर
So good, all the best. अनि
यति भन्दै हामी आज एपिसोडमा बिदा लिन चाहन्छौँ।
thank you so much दाइ,
Thank you very much अहिलेकोमा धेरै धन्यवाद
आजको एपिसोड यति
thank you so much दाइ।
र सबैजनालाई thank you very much guys है।
आज रमाइलो भयो हल्का business टक्सहरू रमाइलो भयो, जहिले हावा कुरा कति गर्ने भनेर।
हस्।
एउटा एपिसोड चाहिँ अब आएन अस्तिको हप्ता, त्यसको लागि सरी।
यार त्यसको लागि एकदम धेरै सरी।
अब त्यस्तो हुन्छ, कहिलेकाहीँ हुन्छ, व्यस्त न व्यस्त छौँ हामी, फुर्सद छैन सुट गर्न पनि, के हो नि यस्तै हो।
त्यही भने
ल thank you very much guys, thank you for watching. Subscribe गरिदिनु होला सबैजनाले, लाइक सेयर, thank you.
लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नुहोस् प्लिज, कमेन्ट समेन्ट गर्नुहोस्, लेख्नुहोस्, सबै पढिरहेको हुन्छु, रिप्लाई चाहिँ गर्दिनँ म, तर पढ्न चाहिँ म सबै पढिरहेको हुन्छु है, A to Z पढ्छु म।
नुसुदाले पढ्नुहुन्छ। ल त्यही हो गाइज, ल thank you very much, bye bye.
त्यही भने ल बाई बाई।